Let's start from this. Okay, ल, I'll start from this है त। Alright, 5, 4, 3, 2, 1. Thanks for coming. धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you.
No, okay, I'll jump right into it होइन। ठ्याक्कै तिमीले जे भन्यो नि होइन, आजको दिनमा ल यही कन्भर्सेसन सुरु गरौँ है।
Yeah.
हुन्छ हुन्छ।
20,000जना मान्छे चाहिँ होइन के अरे डिग्री पाएर चाहिँ आइरहेछ भनेर भर्खर कुरा भयो नि त होइन।
हो, डिग्रीतिर जाउँ न, डिग्रीमा लाग्यो।
हामी डिग्री माइलाको कुरा गर्दै थियो होइन। भने त्यो 20,000जना मान्छे कहाँ जान्छ होला भन्ने कुरा भयो नि त नि होइन। म अब अफकोर्स मैले अफेयर भनिहालेँ, अमेरिका, बेलायत, अस्ट्रेलिया, यो त्यो गर्दै अब सबै ठाउँमा होइन।
हो,
Mm.
हजुरले भनेको डायलग मलाई कडा लाग्यो।
हामी चाहिँ कम्पनी भयो, मेन पावर उत्पादन गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने एउटा मेन पावर बन्यो क्या हामी चाहिँ देश अरू देशको। किनकि हाम्रो मान्छेहरू जो विदेश जान्छन् उहाँहरूको पोर्टफोलियो खतरनाक देख्छु, सुन्छु, खतरा गर्छ नेपालीहरूले बाहिर जाँदा।
Mm. Mm. Yeah.
पढ्न गयो याद गर्नु, गोल्ड मेडल एकैचोटि जितिरहेको हुन्छ, Student of the year भइरहेको हुन्छ।
Yeah.
नेपालीहरू किन त्यस्तो त भन्दा दिमागमा त रहेछ नि, दिमाग त कडै रहेछ नेपालीहरू।
डायलग थाहा छ, एउटा कुरा बडो इन्ट्रेस्टिङ लाग्यो नि मलाई यो कुरा थाहा छ भर्खरै कि त्यो डायलग एउटा हुन्छ नि होइन, त्यो वान लाइनहरू याद आउनु थाल्यो कि मलाई, सिनेमाहरूको वान लाइनहरू याद आउनु थाल्यो कि वान लाइनले यस्तो मनमा पर्छ नि। अघि तिमीले पनि भन्दै थियौ नि होइन, त्यो सानो सानो रोल, सानो सानो कुराले पनि कत्रो ठुलो इम्प्याक्ट हुन्छ भनेर भन्दै थियो नि होइन।
हो
I believe one liner, small lil roles are like
The most important one के।
हो,
So people think like, ए मैले कस्तो सानो रोल पाएँ, अलिकति धेरै बोल्नु पाइदिए हुन्थ्यो, धेरै देखिनु पाइदिए हुन्थ्यो। So I have seen and I have met those people. तर I feel like छोटो रोल भए पनि नि होइन, it's like very crucial के, the dialogues, the existence होइन। And when they leave नि, people miss them more के, they want them more, but then it's just like अलिकति जिस्का जस्तो के,
टुच्छ अलिकति हुन्छ नि होइन।
टुच्छ के।
यो त्यो टोनिक दिए जस्तो। त्यो फुटबल खेलाडीलाई के हुन्छ अरे भन्दा इनर्जी कसरी ल्याउने भन्ने उनीहरूले गर्छ अरे युज। उनीहरू फुटबल खेल्दै गर्छ, सबैभन्दा बढी कुद्ने त उनीहरू नै हो खेलमा। अनि कुदेर आउँछ अरे, छेउमा पानीको बोतल हुन्छ, शरीरलाई के गर्छ अरे भने तँलाई इनर्जी दिइरहेको छु है भन्छ अरे।
हो
अनि पानी ल्याएर मुखमा हाल्छ अरे, कुला गरेर फ्यालिदिइहाल्छ अरे। बडीले के दिन्छ, ए आयो मेरो लागि के टोनिक दिइरहेछ भन्छ, टोनिक फ्यालिदिइसक्यो, अटो इनर्जी, बडीमा अटो इनर्जी हुन्छ अरे कि उनीहरूले युज गर्छ त्यसरी।
होइन, बडो बडो कडा लाग्यो मलाई हुन्छ नि होइन। एकदम कस्तो कस्तो क्रुसल कुरा के यो हुन्छ नि होइन। सानो सानो रोल पनि यति इम्प्याक्टफुल हुन्छ। एउटा सानो सानो सिनेमाबाट लास्टमा हामीले के लिएर जान्छौँ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ भन्नु त एउटा सिनेमा हेर्छ तपाईँले के लिएर जानुहुन्छ सिनेमाबाट?
अब म त एउटा चरित्रको इमोसन बोकेर गइन्छ होला जस्तो लाग्छ। कुनै पनि चरित्र हुन्छ, त्यसमध्येको फेरि सबै हुन सक्दैन, जुन पनि मन पर्न सक्छ।
हो नि, because यस्तो हुन्छ कि हामीले ल okay, entire movie is good रे होइन, but then I feel like not just every audience, they would choose one character that they felt connected or they thought, wow, कस्तो moving, or maybe like, oh, that was so cool, the acting.
हो,
त्यो एउटा चाहिँ जसले पनि एउटा फेभरेट चुज गरिसक्छ क्या। Either the movie is bad or shitty, but then every person after leaving the hall, they would definitely talk about one character they thought that was their favorite. They'll choose and make favorite के।
yeah, and exactly, and one character that is already, is like they've already decided, yeah, this is my character हुन्छ नि होइन।
Yeah.
यो क्यारेक्टरसँग चाहिँ मैले गएर चाहिँ अब यो क्यारेक्टर र म चाहिँ सिमिलर छौँ भनेर है।
अनि त्यो जरुरी छैन कि त्यसै नै तपाईँले बोल्नुहुन्छ अरे, सोच्नुहुन्छ अरे होइन, त्यो जरुरी छैन कि, but then you find it so cool, you wanna be that character के, and you end up thinking and talking about it with your friends.
अँ है,
अनि अँ मैले अस्ति यो मुभी हेरेँ नि, हेर यार, एउटा क्यारेक्टर चाहिँ यस्तो बवाल छ यार, यस्तरी बोल्छ यो हिँड्ने एउटा त्योदेखि लिएर होइन। That happened with me while watching Pushpa के। Yeah, I was like, oh damn, त्यो हिँड्नेको होइन, he's like wearing this very raggedy clothes and everything. He looks dirty, फोहोरी छ, तर त्यो फोहोरीपनमा पनि हिँड्दा फेरि त्यो हिरोइजम एन्ड अल that.
हो हो।
अनि त्यो सबै स्टार्ट भएको पुष्पा हेर्ने भनेर दाइले गर्दा, because every time Harry कि प्यारीको सेटमा he used to do this.
ए त्यो यो वाला हाम्रो त्यो पुष्पाको त्यो
Yeah, the signature.
पुष्पा झुकेगा नै भन्छ नि, पुष्पा नाम सुनकर फ्लावर सम्झा क्या भन्ने टाइपको छ नि
उयो अँ अँ
पर
डायलग खट्टा रहेछ।
सो ह्यारी कि प्यारीमा जहिले पनि दाइलाई देख्ने होइन, अनि घरमा आएँ, यो दाइले जहिले पनि पुष्पा पुष्पा हुन्छ, let's watch it भने यत्तिकै हाउडे। I was not expecting anything. I didn't watch trailer anything. After I watch the movie, I was like, damn, I can't wait for two.
Pushpa 2 पनि आउनु लाग्छ
उनलाई।
Yeah.
त्यो मलाई थाहा छ। मैले चाहिँ अब यसै साउथकै कुरा गरिहालेँ है। मैले साउथकै कुरा गर्दाखेरि मैले अस्ति के झुट बोल्नु है, मैले त्यो फर्स्ट टाइम होइन यो त्यो आरआरआरले ऊ पारिरहेछ कि त्यो गोल्डन ग्लोब्स
ए आर
Golden Globe
हो हो, गीतले
होइन
सङले
गीतले
गीतले पारेछ होइन। त्यो चाहिँ मैले गएर ल यो आरआरआर हेर्छु भनेर म बसेर आरआरआर हेरेँ होइन।
नाटो।
एउटा सिन छ एउटा सिन छ जहाँ बाघ के अरे चितुवा सितुवा के के छ गाडीबाट सब, अनि हिरो सब निस्किन्छ।
निक्लिन्छ एकैचोटि गाडीबाट।
मैले माने यार तिनीहरूलाई यार, त्यो कसरी गर्यो यार त्यो।
मेकिङ छ खतरा।
Did you watch RRR?
Yes, I did. And I kind of like skipped a little forward because it was too long. It was taking too long. Yeah. For me, the favorite part was brothers. Even they don't come from the same mother, they had that bonding, ke, the brothers wala, you know, the love and respect part. I actually liked that part in the movie.
त्यो दुईजना साथीहरूको relationship
Yeah, ani the yeah, and then the cinematic way, it was like, I don't know, it was grand, ke.
larger than life जस्तो बनाएको थियो उनीहरूले, लार्जर देन
बनाएको छ उनीहरूको
Yeah.
लाइफ जस्तो बनाएको थियो।
स्टाइल।
जब कि एउटा सिम्पल स्टोरी हो कि मुभीमा खासै त्यति छैन नि, एकदमै सिम्पल स्टोरी हो, but then it's just how you connect audience and scene by scene हुन बोर नगरिकन कसरी मुभ गर्ने लग्ने, so they are doing pretty good.
हो हो, हरेक सिनेमाको थाहा छ तिमीले भनेपछि कस्तो मलाई रियलाइज भयो कि हरेक पुरानो सिनेमा सोचिरहेको कि मैले हामी स्कुलमा सानो हुँदाखेरि मैले एउटा सिनेमा हेरेको भने क्याराभ्यान भन्ने हेर्न लगाएको थिएँ कि हामीलाई स्कुलबाट होइन।
के अरे
त्यो के अरे बुढाको रोल भयो, थिनले बुढाको रोल भयो होइन।
ओहो थिनले थिनले
अनि त्यसपछि एकैचोटि अलिकति हाम फालेर आउँदाखेरि भूषण दाईको कागबेनीमा चाहिँ मलाई चाहिँ सौगातको रोल याद छ कि मलाई होइन, ठ्याक्क त्यो अँध्यारोबाट आगोवाला एउटा रोल।
ओ ओ ओहो नुम निक्लिन्छ।
छक्का पन्जा गर्ने हो भने चाहिँ मलाई थाहा छ, आइम नगर्न लाएँ होइन। छक्का पन्जामा चाहिँ मलाई त्यो बुढी आमा हुनुहुन्छ नि, त्यो दाँत हेरेको तिमीले काली आमा हो, त्यो सुनको दाँत, त्यो सिन म जिन्दगीमा नि बिर्सिन्न क्या।
ओ काली काली आमा भन्छ, दाँत लाउनु भएको छ।
त्यो सिन आउँदाखेरि सम्राज्ञी मान्छेले उठेर ताली बजाएको
वानमा
हो 1 कि 2 हो?
वानको टू जस्तो लाग्यो मलाई होइन। त्यो सिनमा मैले हेरेको थिएटरमा ताली बजाएछ कि, यस्तो ताली बजाएछ त्यो सिनमा होइन। त्यो ओ ओ
ओ ड्याम, ए बल्ल
उयो दुइटा दाँत।
त्यो भन्नाले त्यो यादगार कुराहरू के त्यो हुन्छ नि, त्यो सानो सानो कुराहरू चाहिँ त्यो एकदम त्यो मेमोरेबल हुने खाले के त्यो हुन्छ नि।
हो
Yeah.
त्यो मोमेन्ट तिमीले खेलेको सबै सिनेमामा एक एकवटा मोमेन्ट याद गऱ्यो भने होइन, आफ्नो बाहेक के होइन, would you remember all the moments of the cinema that you played?
No, definitely not. I don't even remember my character names.
बिर्स्यो।
Yeah, it's like it takes me a long time for me to, के थियो, or I don't remember my dialogues. So it's just like in the moment के हजुरको ह्यारी कि प्यारीमा पनि अब होइन त्यो गाउँमा जुन चाहिँ डायलग्सहरू यताउता थियो, सो मलाई के हुन्छ भने म कण्ठ पार्दिनँ, म त्यति बेला अब एकछिन बस्छु, बुझ्छु, अनि त्यो फिलिङ्समा टक्क I try to understand that feeling, अनि ठ्याक्क एक्सन भनेपछि त्यो फिलमा गऱ्यो होइन, अब मेबी मिलेन भने फेरि गऱ्यो, तर मेरो लागि चाहिँ धेरै गऱ्यो भने चाहिँ मेरो बिग्रिन्छ कि।
ओहो
So I have to do maybe 1 to 2 takes or 3 takes होइन, धेरै गऱ्यो भने पनि अलि चाहिने भन्दा बढी सोच्नु थाल्छ कि ए के बिगाऱ्यो भनेर होइन। सो एकचोटि फर्स्टमै बरु राम्ररी बुझ्यो, अनि के अरे वर्ड्सहरू कुनै कुनै प्रोनाउन्स गर्न गाह्रो हुन्छ त्यो पनि बुझ्यो, अनि त्यसपछि बल्ल गऱ्यो गऱ्यो राम्ररी गऱ्यो, ल कट है, ल कट, अब मुभ अनदर सेट। अब मलाई कसैले अँ अघि के बोलाएको थियो भन त भन्दा, अँ के बोलाएको थियो बिर्सिन्छु म, के बोलाएको थियो भनेर हुन्छ कि साँच्ची भन।
त्यो सबैको आफ्नो स्टाइल हुने रहेछ कि, सबैको आफ्नो स्टाइल हुने रहेछ कि होइन।
आफ्नो स्टाइल।
The first thing that you did was a music video, right? If I'm not mistaken. One of the first things that you did was कसको थियो मैले I think we played that music video के ब्याक इन the day, दामी होइन जमानामा।
yeah दामी, या दामी,
I remember टेलिभिजनमा I think I play, it's been a while, it's been like 8-9 years if I'm not mistaken होइन, यो टु यङ नि होइन त्यतिखेर।
yeah yeah, I was बच्चै। या त्यो पनि एकजना मोडल दिदीले मलाई जबरजस्ती हुन्न गर्न राम्रो हुन्छ कि भन्दा होइन, अनि म त के गराउँछ भनेर होइन, हल्का हल्का यस्तो सेक्सी भएर यस्तो नाच्नुपर्छ अनि हल्का क्या भयो कि, अनि त्यसपछि तैँले सक्छस् भने होइन, अनि कति लामो हुन्छ म्युजिक भिडियोको भनेर, ए एक दिनमा कति घन्टामै सकिहाल्छ भनेर। अनि गीत सुनि होइन, मलाई त गीत मन पऱ्यो भने त म त गर्दिनँ, म I'm always choosy like that, हल्का पिकी। अनि त्यसपछि गएर गीत सुनि, ठिकै रहेछ गीत, त्यस्तो त मलाई भाउ त लागेन, गर्न साँच्ची भनेर, अनि ल ठिकै छ भनेर, I was bored anyway, not doing anything, so हुन्छ भनेर गरेँ। अनि I don't know, somehow people really loved it.
People liked it a lot, I'm sure.
Yeah, and I was like, मलाई चाहिँ लाज लागिरहेको थियो हेर्न।
हामी I still remember कि त्यो ड्रिम्सको ट्रेलर आउँदाखेरि मलाई अहिलेसम्म याद छ, मलाई त्यो ड्रिम्सको ट्रेलर हेरेको चाहिँ याद छ। I believe Dreams is the first movie, no, if I'm not mistaken है।
Yeah.
ड्रिम्सको ट्रेलर हेरेको चाहिँ मलाई याद छ। This is 2014 or was 15?
So मैले I think it's 15, early 15, early 15, because त्यति बेला मैले क्लासिक डायमन्ड्स जोइन गरेको थिएन, अडिसन गरेको थिएन।
15 जस्तो लाग्छ मलाई, early 15 थियो कि this. हो,
So it was before me modeling.
yeah.
So I signed it, but then उनीहरूको स्क्रिप्ट राम्रो भएन भनेर they started rewriting it. So त्यो ग्यापमा चाहिँ अनि मैले मोडलिङ गर्न थालेँ।
I this is pre earthquake हो कि यो। मलाई त्यो मोमेन्ट याद छ कि त्यो ठ्याक्कै त्यो प्रि अर्थक्वेक जस्तो लाग्छ मलाई, if I'm not mistaken होइन। But I still remember watching ड्रिम्सको trailer के, हाइलाइट्सबाट थियो कि कसकोबाट थियो होइन। त्यो त्यही त मैले भनेँ नि, सानो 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 कुराहरू चाहिँ याद हुने रहेछ कि हुन्छ नि होइन।
हुन्छ।
बसेपछि यो टेबलमा बसेपछि याद हुन थाल्छ कि त्यो कुरा गर्न थालेपछि, ए अँ त है साँच्ची मैले फर्स्ट टाइम सम्राज्ञीको हुन्छ नि होइन नाम कहाँ सुनेको थिएँ। म आज बिहानदेखि सोचिरहेको थिएँ कि मैले हुन्छ नि नाम कहाँ सुनेको थिएँ मैले, कुन चाहिँ त्यो हुन्छ नि like maybe I must have watched something भन्ने भइरहेको थियो कि मलाई हुन्छ नि होइन।
सो ट्रेलरबाटै हो।
म रिकल गर्न खोजिरहेको थिएँ कतै न कतैबाट हुन्छ नि होइन। हजुरको त कबड्डी नै होइन होइन, त्यो म अब त्यो अनेस्टली भन्नुपर्दाखेरि हुन्छ नि कबड्डी नै हो कि त्यो हुन्छ नि।
कबड्डी
कबड्डीले एउटा त्यो अब थिएटरमा अलिकति धेरै भिजेको भए चाहिँ अलि अगाडि नै हुन्थ्यो होला होइन।
यता हुन्छ होला सिनेमामा।
थिएटरमा त सिनेमामा भएको कारण चाहिँ अनि कबड्डी नै हो कि होइन।
दाको हजुरको फर्स्ट मुभी कुन थियो त?
छड्के हो।
छड्के हो? ए
छड्केमा पनि त्यहाँ नेता हुनुहुन्छ सुनिल पोखरेल सर, उहाँको पिए, थुप्रै क्यारेक्टर छ,
ओ my God, यति धेरै क्यारेक्टर छ कि फेरि छड्केमा।
छड्केमा धेरै छ नि,
धेरै छ।
अँ, म त हराइसकेँ त्यो मुभी हेर्दा हेर्दै।
छड्के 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 चाहिँ निकुन थियो त्यसमा होइन।
अँ, मैले बुझ्दै बुझाएको थिइनँ कि।
निकुन थियो,
अँ,
अनि
डिजे फुच्चे,
नम्रता दी यसरी म ट्रेलर हेरेर चाहिँ फिदा भएको थिएँ होइन।
चाहिँ
किन भन्दाखेरि नम्रता दी यसरी जङ्गल गुन्डाहरू
ट्रेलर कटिङ अर्कै।
हो, Enfield Enfield Enfield
अनि यसरी रोयल Enfield या अनि त्यही गर्दै, अनि I think she had short hair.
yeah.
हो
Yeah, अनि I was like Namrata di भएर।
Perfect. थाहा छ नमुको कुरा गरिसकेपछि होइन, she started, if I'm not mistaken, she started career from, I still remember back in the day होइन, सबिन राई दाईको म्युजिक भिडियो थियो कि होइन।
हो हो
अनि त्यो म्युजिक भिडियो अहिलेसम्म नि मलाई याद छ कि हुन्छ नि, यति फेमस थियो त्यो म्युजिक भिडियो होइन।
त्यो त
मैले हेरेको छैन।
बदनमा
ओ अँ या रिमेम्बर, त्यो गीत सुनेको छ नि तिमीले होइन।
ए, गीत त सुनेको छु, भिडियो चाहिँ हेरेको छ कि छैन?
हो, उहाँ नै हुनुहुन्छ।
जमानाको
फेमस छ गीत।
यस म्युजिक भिडियो पनि
त्यो त फेमस त गीत फेमस भयो
होइन, मैले भनिरहेको छु फेमस छ, मलाई पनि याद भयो, तर भिडियो चाहिँ मलाई थाहा थिएन नम्रता दी हो भनेर।
एउटा ट्रेन्ड थियो कि, एउटा त्यो फेज थियो हुन्छ नि, जब म्युजिक भिडियो एकदमै इन थियो कि एट वान पोइन्ट।
या, मैले फर्स्ट टाइम म्युजिक भिडियोमा निशा दिदीलाई पनि देखेँ, क्या चुवा क्या उयोबाट कस्तो चुवा, कस्तो राम्री, यसरी टक्क कोठी भएको,
यो कहिलेको हो यो, मैले पनि बिर्सेँ यो त।
त्यतिखेरको
कस्तो राम्री छ यार नम्रता दी। She is like a Barbie doll के।
या look at त्यो कहिलेको हो कि मैले नेपाल टिभीमा प्ले टर्न गर्थेँ नि त, अनि हामीले भिडियो पनि खुब बजायो।
त्यो प्रोग्राम चलाउने बेलामा होइन त त्यतिखेर। हो त्यो
भिडियो पनि अलि अलि अगाडिको भिडियो हो यो होइन, 2000 अब 5 4 5 को होला।
ए, त्यो जमाना फेरि यसरी हुन्थ्यो कि भिडियो। मेरो फेभरेट सङ चाहिँ when I came from India, मेरो फेभरेट सङ चाहिँ सुशील ताम्राकारको भूमो भूमो, कस्तो मनपर्छ त्यो गीत मलाई।
त्यो गीत पनि यति बजायो टिभीमा।
सब
अनि मानिलिऊ संसारकै तिमी राम्री हो कि यस्तो के छ नि, त्यो
ओ हो
हो हो
पनि राम्रो थियो।
हो, कति पुरानो गीतहरू आज याद
त्यो पनि हो।
अँ अँ
आयो थाहा छ, कति पुरानो गीत थाहा छ, कति पुरानो गीतहरू हो नि यो। हजुरले सुरुवात कसरी गर्नुभयो सुनाउन? थिएटर कहाँबाट सुरु भयो त? थिएटरको जिन्दगी कहाँबाट सुरु भयो त?
जिन्दगी चाहिँ थिएटरमा ट्रेनिङ आएको थियो एउटा यो इन्डियाबाट, नेसनल स्कुल अफ ड्रामा भनेर आउँछ जुन नाम चाहिँ अनुप सर, सुनिल सर, उहाँहरूले पढेको इन्स्टिट्युटबाट 45 डेजको एक्टिङ ट्रेनिङ चलाउन आएपछि म मिनमोहन कलेज पढ्थेँ। अनि त्यहाँ एउटा जानकारी पाएँ मैले। त्यसपछि म ट्रेनिङमा एटेन्ड भएँ। अनि एउटा ड्रामा गरेँ अन्धो युग भन्ने, उहाँ इन्डियामा चाहिँ अन्धा युग भन्ने छ। अनि त्यो प्ले गरिसकेपछि मलाई ओहो यो त अर्कै चिज रहेछ, मैले गरिरहने सोच्ने त कुरा अर्कै रहेछ, भनेपछि यो थिएटर भन्ने कुरा चाहिँ मैले गर्नुपर्ने, सिक्नुपर्ने रहेछ भनेर म मण्डलातिर अनि लागेको।
This is before हजुरको छड्के?
छड्के त पछि हो त्यो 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 त
छड्के त अलि पछि नै होला।
ए
छड्के त लुट पछाडिको हो नि त। अनि त्यही भएर म त्यतिखेर चाहिँ थिएटरमा ब्याक स्टेज भनेको फ्रन्ट देखिने भन्दा पनि ब्याकमा काम गर्ने, सेट बनाउने, यस्तो यस्तोमा 1-2 वर्ष खटेँ।
ए ए हजुर।
त्यसपछि बल्ल करियर त्यताबाट थिएटरबाट सुरु गरेको।
एक हिसाबले भन्नुपर्दाखेरि सर्लाहीमा हुँदाखेरि चाहिँ सोचेको थियो त कहिले थिएटर गर्छु भनेर, सिनेमा खेल्छु भनेर?
एक त्यस्तो थिएन, खालि कमेडी चाहिँ गर्छु, कमेडियन हुन्छु भनेर चाहिँ क्लास 8देखि क्लास 8देखि अलिअलि मिमिक्री गर्ने।
सो त्यहाँबाट स्टार्ट भयो।
अनि नारद खतिवडा हुनुहुन्थ्यो, तपाईँलाई याद छ, साम्राज्ञीलाई याद छ कि छैन नारद खतिवडा? त्यतिखेरको विशेष अब कमेडीमा राम्रो क्यारिकेचर गर्नेमा र
हजुर।
बडो फेमस।
अनि गीतहरू बडा खोला के ढोका खोल न पोस्टेगियामा ढोका खोल न हो भन्ने टाइपको गीतहरू,
तिमीले सुनेको
ए
बाहिर जाडो कति जाडो हुन नलाग्ने हो।
छ अलिकति, याद आयो याद आयो याद आयो याद आयो याद आयो याद आयो।
ओ my God, कस्तो सानो थिएँ म।
उहाँ चाहिँ हाम्रो गाउँ सरलाई लालबन्दीको हो नि त। अनि उहाँ नारद खतिवडा
Oh my God.
बडो फेमस, बडा फेमस, बडा फेमस,
बडा फेमस त्यतिखेर, बडा फेमस
Oh my God, this is like
बडा फेमस, बडा famous.
त्यो टाइमको भयङ्कर मान्छे।
कहाँ हुनुहुन्छ?
अहिले दाइ उदयपुर सिमेन्ट कारखानाको जिएम के समथिङ हुनुहुन्छ कि भन्ने सुनेको, अस्ति एकचोटि बाटोमा देखिरहेको थिएँ दाइलाई।
तर है अनि अनि अनि
अनि अनि
अनि त्यसपछि उहाँलाई देखेरै हो त्यो त्यस्तो हुनुपर्छ किन चिन्दा रहेछन् मान्छेले, मान्दा रहेछन् भन्ने लागेर त्यहाँबाट चाहिँ गीतमा डान्स गर्दै, तर हुनु चाहिँ म कलाकारै हुन्छु भन्ने सोचले काठमाडौँ छिरेको। तर अब मैले सोचेको ट्र्याकभन्दा फरक ट्र्याक, यो ट्र्याकमा चाहिँ आएँ जुन चाहिँ थिएटरमा, यो चाहिँ आध्यात्मिक स्टाइलको छ क्या, किनकि एकदम यसमा डेडिकेसन चाहिँ भयङ्कर चाहिन्छ। किन थिएटर गर्ने भनेपछि अघि हामी बाहिर भनेको जस्तो 2 देखि 2.5 महिना त टाइम दिनै पऱ्यो एउटा ठाउँ आनन्दले त्यो दिँदाखेरि चाहिँ त्यो टाइमलाई चाहिँ एकदम दिन सक्ने भनेपछि कडै कुरा हो भन्ने लागेपछि अनि मलाई मजा लाग्यो, ल टाइम दिएर गर्नुपर्छ लाइफमा, के छ हतार के छ भन्ने लागेर अनि म चाहिँ थिएटरमा त्यसरी जोडिनु पुगेको।
पुरै भिजेको, भिज्न थाले।
भिज्दैछु, पुरै भिजेको छैन, भिज्दैछु हजुर।
तर गीतले याद आयो कि पहिलाको गीतहरू है कस्तो, नाइ मलाई त्यही केटी चाहिन्छ।
त्यही केटी चाहिँ
अनि अर्को के थियो, मेरो के अरे समथिङ सुकेको जिउ तिन माने भात खान्छु, ए त्यस्तै कस्तो अर्को के गीत हुन्थ्यो।
दुई महिना घिउ भन्ने थियो। सब याद हो,
यहाँ बसेपछि सबै थोक याद हुन थाल्छ नि, बिस्तारै बिस्तारै पछाडि पछाडितिर जान थालिन्छ नि।
याद हुन्छ बिस्तारै बिस्तारै। अरू बेला भन्यो नि याद हुँदैन नि, यहाँ भएपछि बिस्तारै बिस्तारै रिकल भयो।
तिमीले यहाँ चाहिँ फर्स्ट सिनेमा कुन हेरे होला समायो कि तिमीले?
Darpan Chhaya for sure.
First cinema, वा
Or maybe not. I don't know, man. तर I remember Darpan Chhaya because I used to love the step. यहाँनिर यसै दियो राखेर यस्तो गरेर, I don't, and I used to actually put केही something in my hands and try that step के if I would be able to do it भनेर।
नाच्ने स्टेजमाथि
वा
जिन्दगानी दर्पण छाया। But then त्यसपछि म
इन्डियामा पढ्न गयो।
इन्डियामै पढिरहेको थिएँ। अनि someone showed it to me त्यो सिडीमा के, अनि वाज भेरी ब्लरी, टिभीमा पुरा यस्तै नजिक गएर हो कि नजिक गएर हेर्नुपर्ने के के भइरहेछ गर्दै।
बाहिर गयो भने मिस हुन्छ नि थाहा छ, you miss the country more.
या अनि Yeah obviously because अहिले पनि नि मुभीले गर्दा I am like so happy that I get to travel because of my work. I get this opportunity to do so much that maybe मेरो अरू कुनै जबले दिन्थेन होला कि त्यो कुराहरू होइन। But then at the same time when I stay more than a week I start missing home के। अनि मलाई त यो त्यो नेपालको त्यो धुलोवाला बाटो पनि मिस हुन्छ कि। सो एक हप्ता चाहिँ ओ वाउ कस्तो राम्रो फेसिलिटी, वाउ कस्तो सफा बाटो, कस्तो सबै कुरा मिलेको भने होइन। तर एउटा पोइन्ट पछि चाहिँ यहाँ त्यो नेपालको त्यो धुलोवाला बाटो पनि मिस हुन्छ, त्यो खाना त्यो गजाङ गुजुङ मिस हुने रहेछ कि।
I know exactly what you mean.
यहाँ
अस्ति भर्खर I was talking to somebody and I was saying this कि काठमाडौँमा त्यो जहाजमा अब काठमाडौँ जन्मायो म होइन, जहाजमा त्यो ठ्याक्कै त्यो चोबार क्रस गरिसकेपछि जब त्यो काठमाडौँ देखिन्छ नि होइन, आइपुग्यो, घर
हजुर आइपुग्यो आनन्द।
त्यो त्यो हावा आउँछ नि, त्यो उत्रिँदाखेरि त्यो हावा आउँछ हुने कि,
आइपुग्यो भन्ने हुन्छ कि। लालबन्दीको कुरा हुँदै थियो अघि नै होइन, म फर्केर उतै आउँछु होइन।
हजुर लाल
घरतिर के भन्नुभयो त्यसको मतलब सबसे पहिला थिएटर गर्दाखेरि चाहिँ? अनि त्यसपछि
त्यो त अब म म्यानेजमेन्ट पढेको मिङमाउन्ट कलेज भनेपछि अब नेपाल कमर्स क्याम्पस, सिधै अब त्यो त बिजनेस कुरा भएको हुनाले ब्याङ्कमै जागिर खानु पऱ्यो।
हो
त्यो त कुरा भइरहेकै थियो, तर जबरजस्ती चाहिँ गर्नु हुँदैन थियो मलाई। अब पढ्नमा चाहिँ म राम्रै हो, फर्स्ट सेकेन्डै भइरहेँ जहिले पनि है, त्यो पढ्न चाहिँ पढियो, तर पढेको भए राम्रै हुने, जता गए पनि राम्रै हुने नै लक्षण भएको जस्तो आफूलाई मान्थेँ म।
त्यो त फर स्योर।
तर अब सिनेमातिर या थिएटरतिर यसरी सिधै कुद्छु भन्ने चाहिँ थिएन। पढाइ चाहिँ यता पढेको अब बुवाको जहिले पनि भनेको हजुरबाले भन्नुहुन्थ्यो, ब्याङ्कमा जागिर खा है, ब्याङ्कमा जागिर खा, तेरो बुवाले पनि ब्याङ्कमा जागिर खायो, हामी 5जनालाई पाल्यो, तैँले पनि पाल्नुपर्छ भन्ने चाहिँ त्यो थियो। तर म सुन्दै हाँस्दै आफ्नो काम गरिरहेँ। प्रेसर चाहिँ भएन, तर प्रेसर त आउँथ्यो अटोमेटिक, जेठो छोरा भएको हिसाबले।
कतै न कतैबाट प्रेसर चाहिँ आउँथ्यो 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 आउँथ्यो।
आउँछ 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 आउँछ।
Wow, so interesting.
ल यस्तो हुने रहेछ कि जेठो बच्चा भएपछि एउटा अटोमेटिकली प्रेसर हरेक पेरेन्ट्सले दिन्छ जस्तो लाग्छ होइन। मेबी अहिलेको generation is different because they don't want to repeat what the parents did होइन।
Yeah.
But then I feel like पहिलाको बेला के हुन्थ्यो नि, you have to be example to your भाइ, you have to be example to your होइन यङ्गर त्यो सिब्लिङ्सहरू, त्यसले गर्दा यस्तो गर त्यो गर यताउता होइन।
Siblings
मलाई पनि भन्थ्यो कि, सो फर स्योर हजुरलाई भन्थ्यो होला कि तेरो भाइहरूलाई यस्तो गर्ने सिका, यो गर भन्थ्यो कि।
त्यसो मलाई चाहिँ फेरि त्यो चाहिँ भन्नु भएन, मैले भने नि मलाई चाहिँ प्रश्न कहिले गर्नु भएन, बडा राम्रो अभिभावक हो त्यो हिसाबले, प्रश्नै गर्नु भएन, खालि जागिर खान पैसा कमाउनुपर्छ भन्ने चाहिँ भयो, तर यो गर्नै पर्छ तैँले भने प्रश्न कहिले उठाउनु भएन।
So it was like, हजुरलाई डिरेक्टली प्रेसर नदिए तर ब्याक इन हेड बिस्तारै बिस्तारै टुच्च टुच्च
ठिक छ, पैसा चाहिँ
indirectly
दिमागमा
कमाउनुपर्छ
मिलाएर।
भनिराख्यो भने आफै त्यो सोच्दै जान्छ नि त।
यसो, हो नि, यसो पैसा हालिदिइराख्न भनेपछि प्रेसर हो होइन, कति कमाइस् त यसो हालिदिँदै गर्दै यहाँ गाह्रो छ गाउँतिर भन्दा त्यो पनि प्रेसरै हो, जागिर खा भन्नु त परेन, खोज्नु त परिहाल्छ।
हो।
तर दाइको मलाई के मनपर्छ भने उहाँको कुराहरू सुन्यो भने कस्तो अचम्म अचम्मको कति नयाँ नयाँ कुराहरू सिक्छ कि होइन। अनि हामीहरू यो नेपाल टुरमा ह्यारी कि प्यारीको प्रमोसनको लागि हिँडिरहेको थियो, अनि हामी बसमा थियो कि सबैजनाले रमाइलो गरिरहेछ, कसको के कसको के नाटक कसले के गरिरहेछ। अनि त्यसपछि कहाँबाट दाले कसको के कुरा चित्त बुझेन होइन, त्यो मैले सोध्नुपर्छ। तर दाले भनिसकेको चाहिँ के थियो भने हाम्रो बुद्धि भनेको चाहिँ कृष्ण, हाम्रो मन भनेको चाहिँ अर्जुन, अनि यो औँलाहरू चाहिँ हाम्रो
अर्जुन, कृष्ण, मन, पाँचवटा सेन्स हुन्छ नि हाम्रो, यो चाहिँ घोडाहरू, पाँचवटा रथको घोडा छ नि, रथ भनेको चाहिँ बडी
यो चाहिँ के अरे यो घोडा, अनि हाम्रो बडी चाहिँ
र
रथ हो,
रथ रे के। अनि मलाई क्या मन पर्यो कि, तर मन त पर्यो तर एक्चुली एक्सप्लेन गर्छन्।
गीताको सार यस्तो हुन्छ, जस्तै गीताले सार दिन्छ, जे कुराले पनि हामीलाई सार दिन्छ, हामीले त्यसलाई बडीमा या आफूलाई कसरी युज गर्छौँ भन्ने चिज रहेछ क्या। पढ्न त पढ्छौँ तर त्यसलाई युज कसरी गर्ने, कहिलेकाहीँ हुन्छ नि त मनले भन्छ नि आज नजाउँ होला, तर बुद्धिले भन्छ जा यो राम्रो ठाउँ हो भन्छ।
त्यो त स्योर।
भनेपछि हाम्रो सारथीको हामी आफै हौँ, हाम्रो मनले बुद्धिले कन्ट्रोल गर्ने हो। अनि हाम्रो सेन्सका कुराहरू, सेन्स अर्गानका के भन्छ त्यसलाई, त्यही होला होइन, ज्ञानेन्द्रिय के जनेन्द्रिय भने जस्तो पाँचवटा स्वाद छ, छालाले टचको कुराहरू हुन्छ, अनि बडी चाहिँ हाम्रो रथ हो, यो यसले कन्ट्रोल गरिरहेछ, कृष्ण भएर यो दिमागले कन्ट्रोल गरिरहेछ हामीलाई। याद हुन्छ नि कहिलेकाहीँ तपाईँलाई चित्त दुखाए बेलामा एकछिन आँखा बन्द गरेर लामो सास फेर्नुभयो, ठिक छ, कुल, यसैले गर्छ कन्ट्रोल। अहिले मान्छेहरू धेरै आत्मदाह गरिरहनु भएको छ, कोही केही भयो, कसलाई टेन्सन भयो, फ्रस्ट्रेट हुनुभयो, कसले गर्छ त? यसैले होइन। तपाईँ जति नेगेटिभ थट दौडाउनुहुन्छ त्यति नै यसले नेगेटिभिटी पैदा गर्छ। अनि मलाई त्यो लागेर, अनि यो चाहिँ मेरो गुरुले भन्नुहुन्थ्यो मलाई पढाउने बेलामा, अनि मलाई बडा सही लाग्यो। यसो सोचेर हेरेँ, हो त म इन्डिया जान्न भने मेरो मनले भन्यो इन्डिया जानुपर्छ जा, किन नपढी त हुँदैन यार, गफैदिएर त हुँदैन, एक्टिङ भनेर गफ दिएर त हुँदैन यार, झुट किन बोल्ने आफूसँग, पढ, पढेपछि त हुन्छ, तँसँग एउटा कुरा त हुन्छ नि त पावर। म गएँ, मेरो सारथी यही भयो, युज गरेँ, आएँ, देश त परिवर्तन भएको छैन, एक्टरहरू उनै हुन्, चिनिरहेकै छु, गफ भएकै छ, समयको त म पावरफुल भएँ नि त। नेपालको फर्स्ट माइम आर्टिस्ट को हो? विजय बराल हो, theatre.
He's amazing.
अनि थिएटरको लागि त म पावरमै बसेँ। कुरा गर्दा सुनिल पोखरेल सरले, अनुप सरले, विजयले गर्छ, बाफ्रे बाप, त्यस्तो ठुलो लिजेन्डले मलाई त्यति भनिदिनु त बडा राम्रो कुरो हो। भनेपछि यही यो बुद्धिको काम हो नि त, यही हो सारथी भन्ने लाग्यो कि। अनि आफूलाई मूल्याङ्कन गरेँ, हो रहेछ, अनि बडा खुसी लाग्यो, हुँदो रहेछ। यो धर्मले पनि हामीलाई सिकाउँदो रहेछ, हामी चाहिँ धर्म सिक्दो महसुस नगर्ने रहेछौँ, हेर्ने मात्र रहेछौँ जस्तो लाग्न थाल्यो। त्यसपछि त्यही कुरा साम्राज्ञीले भनेको कुरालाई त्यसरी पुष्टि गरौँ न
मलाई त्यो कुरा किन मन पर्यो नि, इन अ वे त्यही हो, म कति कुराहरू मनले गर्ने होइन, अनि आफै फेरि त्यो दुःख पाउने कि मेरो दिमागले चाहिँ नगर भन्दा भन्दा पनि मनले हुन्छ नि अब इनोसेन्ट वेमा you just feel like ह्या गरिदिन्छु भनेर, अनि पछि गएर you kind of यो दिमाग I told you so भनेर दिमागले भन्ने।
भन्छ।
सो अहिले चाहिँ टाइम टाइममा I am also starting to use my दिमाग a little more than I used to before अलिकति।
ठिक हो, फाइदा भयो,
दुइटाको कम्बिनेसन ठ्याक्क काम लागिरहेछ।
काम लाग्यो।
आध्यात्मतिर चाहिँ कतिको धेरै इन्ट्रेस्ट छ जस्तो लाग्यो नि त मलाई, हो त?
दाइलाई
मेडिटेसनतिर अलिकति, विपासनातिर पनि अलिकति हो।
हो हो, म विपासना बसेँ,
ए 14 दिन, कति दिन? 11 कि 10 दिन?
10 दिन बसेँ, 10 दिन मजाले बसेँ।
10 दिन।
त्यहाँ भागु भागु लाग्ने रहेछ धेरैलाई। मसँग अगाडि म उहाँ इन्स्टिट्युट पढ्दाखेरि मसँग एउटा भाइ थियो, माइम पढ्थ्यो सँगै त्यो भाइ। अनि ऊ पनि मसँग चलो दादा आज बैठते, ठिकै चलो 10 दिनको लिए कुछ काम नै। मैले भने दसैँमा नजाने भए जाउँ, तर म उनीहरू गयो, हामी बस्यौँ।
ऊ तेस्रो दिन भाग्न मन लाग्यो अरे कि म अगाडि ध्यानमा मस्त छु। अनि दसौँ दिन बोल्न त दिँदैन त्यहाँ, हेर्न पनि पाइँदैन, योगा पनि गर्न पाइँदैन, म्युजिक पनि सुन्न पाइँदैन, बडा कडा
हेर्न त पाइन्छ होला।
आँखा पनि जुदाउन मिल्दैन।
होइन।
होइन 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 होइन,
यसरी तपाईँले तपाईँलाई हेर्न पाउँदैन, यसरी हेर्न पाउनुहुन्न।
you are not allowed to directly contact, make eye contact.
भनेपछि तपाईँलाई के भनिएको हुन्छ भन्दा I contact नगर्नु।
अँ,
अब आँखा खोल्न पाइयो, हिँड्न
I contact गर्नु भाइ, आँखा त खोल्नु भाइ, यता यता
आँखा खोल्न पाएँ।
पायो, तर यसरी हिँड्नुहुन्छ। तर अब जानी जानी मान्छेले हेर्छन्, हाँस्छन्, त्यो उसको कुरो हो, त्यो मनलाई कन्ट्रोल गर्नु। अनि त्यो उसले चाहिँ भन्यो, दादा आप मुझे अच्छा आपका देखकर बहुत, म त अचम्मै परेँ भन्छ। किन त एकचोटि हल्लिँदा पनि हल्लिन, तेरो ढाड पनि दुखेन, त आनन्दले बसिरहेको छिस् भने उसलाई लाग्यो। तर मलाई एकदम दुखिरहेको थियो नि त्यो शरीर त।
हो
तर ऊ तेस्रो दिन भाग्न खोजेको रहेछ, चारको त्यहाँ जाली हेरेछ माथि। फेरि कस्तो हुन्छ भने त्यो तपाईँलाई सुधार गृह जस्तै हुन्छ नि त, पुरै जाली लगाएको हुन्छ क्या, मान्छे भाग्छ नि त्यस्तोमा, एकदम टेन्सन भएर तेस्रो दिनमै
म भाग्यो।
के विपासनाबाट?
ओ।
होइन, पहिला दाको।
अनि म आउँछु।
अनि त्यसपछि मैले त्यो अनि दसौँ दिनपछि उसले मलाई भनेपछि मलाई अचम्म लाग्यो। ऊ चाहिँ तेस्रो दिन भाग्न तयार भएको थियो अरे, सबै हेरिसकेको थियो अरे, झर्ने ठाउँ पनि देखिसकेको थियो अरे, तर उसले मलाई हेऱ्यो अरे अनि बसिरह्यो अरे क्या।
अँ,
उसको मोटिभेसन पोइन्ट चाहिँ म भएछु। ऊ बसिरहेको थियो अरे, मभन्दा जेठो मान्छे
एक्लै होइन, यस्तो भयो नि त उसलाई इन अ वे अनकन्सियस र कन्सियस वेमा चाहिँ हजुरलाई देख्दाखेरि पनि उसलाई म एक्लै छुइनँ, मेरो साथी छ है भनेर त्यो भयो।
अँ छ भने मोटिभेसन भएछ।
अँ,
अनि रमाइलो रमाइलो चाहिँ त्यो हुँदो रहेछ कि विवाह भन्छ त्यो त
तर त्यस्तो चाहिँ गर्नुहुन्न भन्छ अरे त्यहाँनिर। अनि मलाई एक्लै पठाइदियो कि यस्तो।
होइन। हुन त ग्याङमा नजानु भन्छ, श्रीमान श्रीमती या साथीहरू चिनेका मान्छेहरू कोही नजानु भन्छ, त्यो सत्य कुरा हो। त्यहाँ त्यो नगएकै ठिक हुन्छ।
आफूले आफूलाई चिन्न जाने हो।
अँ यो आफूलाई किन भन्दा हामी बाहिरी आवरण तपाईँलाई मैले चिन्छु नि त होइन, तपाईँको आवाज सुने, तपाईँको अनुहार चिन्छु म, यो मान्छे यो मलाई प्रष्ट छ। तपाईँ मनभित्र त म छिरेको छुइनँ। भनेपछि तपाईँ आफ्नो व्यक्तिगत धारणा त मैले के देख्छु, तपाईँलाई राम्रो देख्छु, नेगेटिभिटी तपाईँको म सोच्दिनँ, किन मलाई पाँचजनाले तपाईँको पोजिटिभिटी भनेको छ, म पोजिटिभै हेर्छु तपाईँलाई। तर एकछिनपछि एउटाले नेगेटिभिटी गऱ्यो भने हो मलाई लागिरहेको थियो त्यस्तै होला यो, फेरि हेर्नु थट चेन्ज हुन्छ नि त। भित्र मूल्याङ्कन, सो मूल्याङ्कन चाहिँ हामी गर्दैन रहेछौँ। एकछिन आँखा बन्द गर्दा हामीलाई यति छटपटी हुन्छ नि 5 देखि 10 मिनटभित्र, यो त 10 घन्टा ध्यान गर्नुपर्छ। भनेपछि आफूभित्रको छटपटीलाई जब ब्यालेन्स गरिन्छ तब जीवन सहज हुन्छ, किन देखेका दृश्यहरू त फरक हुन् भन्नेलाई चाहिँ बुझाउँछ यसले चाहिँ आनन्द चाहिँ महसुस गराउँछ।
10 दिनपछि फर्केर आउँदाखेरि चाहिँ केही न केही बदलाव चाहिँ देखियो आफूमै।
म आफूलाई चाहिँ भयो, सबैलाई हुन्छ भन्ने नहुँदैन फेरि यसमा। सबै गरेर आउने बित्तिकै एकदम ध्यानी ज्ञानी खतरनाक भए जस्तो सुन्छु क्या कसै कसैको कुरा, त्यस्तो चाहिँ हुँदैन फेरि।
त्यस्तो चाहिँ अब त्यस केही न केही त भयो।
केही न केही लाग्छ, केही न केही आफूलाई लाग्छ।
कहाँ मेरो मामु पनि गइसकेको छ होइन, मामु I think 2देखि 3 चोटि गइसकेको छ। थर्ड टाइममा चाहिँ she was having really tough time and then गइस्यो, but then she came back worse.
After going to Vipassana, after coming back from Vipassana.
So this was like first time, second time it might have worked. The third time it didn't work for her. And I could literally see that. And like it was in front of me, her loud behavior, her speech was so loud and annoying. And she was saying we are being annoying. And then she was not realizing ki wa आफैमा त्यो। सो मैले सोधेँ कि के भयो भनेर, कस्तो के भयो, are you happy, are you fine? अँ ठिक छु म, के अरे I need a breather, so त्यो भयो भनेर यताउता भनेर होइन। अनि I was like okay भनेर, but then why are you still screaming हुन, it's just been one day हुन।
Yeah.
अनि she was like no I'm not screaming भनेर होइन।
She's screaming.
Yeah, she was not realizing it के, because दिमागमा के हुन्छ नि, विपासना गयो भने मान्छे एकदमै काम
Yeah.
अब सोच हुन्छ क्या त्यो सोच,
त्यो भएर आउँछ नि त। सो दिमागमा चाहिँ मामुको त्यो थियो कि, but then she was literally screaming at us, यो भएन, यो फोहोर, यो किन यता जस्तो यो कोस्टो किन यता छ, यो यता लाइक सानो सानो कुरामा कि। So I kind of had a feeling that you know some things हुन कहिलेकाहीँ विपासनाले नै सबै कुरा गर्छ भन्ने छैन। मेबी उहाँको लागि, मामुको लागि first time second time work गर्यो, तर third time she needed to make peace with herself and just like I think go to nature, have some good spa time, not lock herself again and again. के सबैको डिफ्रेन्ट तरिका हुन्छ नि त, एउटै तरिका हरेक बिहेभियर एउटै बिहेभियरलाई हुँदैन जस्तो लाग्छ क्या।
त्यो हो यो ध्यानको विधि पनि फरक छ। जस्तै विपासना भने चाहिँ आफैले आफूले स्वयं हेर्ने भन्छ होइन। अब तपाईँको ओसोतिर जानुभयो, एकछिन बडीलाई वार्मअप गराउँछ अनि ध्यानमा लान्छ, त्यो सजिलो विधि सजिलो तरिका भन्छ। फेरि रविशङ्करतिर जानुभयो, सुदर्शन क्रिया भन्छ, योग ध्यानबाट ध्यानमा लान्छ। भनेपछि सबैको आफ्नो आफ्नो मेथडहरू छन्। अन्तिम कुरो चाहिँ के हुँदो रहेछ भन्दा ध्यानले मान्छेलाई एकदम सन्तुष्ट क्लियर बनाउँछ होइन, कसै कसैलाई काम गर्छ, किन भन्दा उसको सोच के हो त? अब म एकदम खतरनाक बन्छु भनेर ध्यान गर्ने होइन नि त, म आफूलाई चिन्छु नि त, के रहेछ त, म को हुँ त, मैले आफूलाई कसरी सोचिरहेको छु त, म खतरा हो त भन्ने कुरा भ्रम चिर्नलाई जाने हो। तर मान्छे एक्सपेक्टेसन लिएर जान्छ, जहिले पनि एक्सपेक्टेसन लियो भने त फेल हुन्छ। सिनेमा भयङ्कर चल्छ, अब हिट हुन्छु, मजाले अटोग्राफ दिन्छु, अब के हुन्छ, चल्दैन, फ्रस्ट्रेट हुन्छ। आफ्नो रियाक्ट हो नि त, सो त्यो चाहिँ काम गराउँछ। राइट राइट, नराम्रो नराम्रो भन्ने कुरा चाहिँ रियलाइजेसन थोरै गराउँछ, तर सबैलाई त्यो।
मेरो लागि त it was अर्कै, yeah.
तिमी गयो Vipassana?
So yeah, I ran from there because it was just like what happened was I was going through depression. I was locking myself in the room for like 3-4 days, not moving, keeping it all dark. I was not eating. I was just like crying for no reason. And to mentally, I was being drowned, and I thought I'm gonna be better, but then everyone around me was like, you're not getting any better. You really need to go to Vipassana because it has helped your mom, it has helped me. Go, go, go. And I was like, nah, I'm not the meditation garne type of person. I don't think that would work for me. But then I was avoiding that chapter for so long. पछि गएर बल्ल मलाई हिट भयो कि होइन, like something is wrong because I was खोक्लो feel भइरहेको थियो कि भित्रबाट। So I went there with my own decision. तर उनीहरूले पनि ब्याक अफ my head हाले हाले गरिरहेको थियो नि त। So I was like, okay, I'm ready now, I'll go. I went there with zero expectations. I had no idea what was going on. यत्तिकै गएँ, छिरेँ। First day, okay, it was fine. But then first day देखि नै it was so uncomfortable for me, होइन। Like मलाई त्यो, I don't know, I didn't, everything was, उनीहरूको ठाउँ राम्रो छ, नर्मल जे हो, बिस्तर चाहिन्छ मान्छेलाई सुत्न, बिस्तर छ, बाथरुम छ, सबै कुरा छ। तर त्यही पनि मलाई त्यो अनकम्फर्टेबल, मेरो फिलिङ वाइज चाहिँ अनकम्फर्टेबल फिल भइरहेको थियो। मेडिटेसनमा बसी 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 अनि जे जे भन्यो मैले एक्ज्याक्टली सबै कुरा ध्यान दिएँ। सो ध्यान दिँदा दिँदै first day I was fine, second day, I think third day भागेँ म। अनि सेकेन्ड डे चाहिँ ठ्याक्क कस्तो भयो नि, एभ्रिथिङ वेन्ट ब्ल्याक के होइन। अनि त्यसपछि गएर जुन चाहिँ यो यसरी यो ट्रायङ्गलवाला त्यो ब्रिदिङ टेक्निक यताउता जे जे भनेको थियो सबै गरिरहेको थिएँ म। तर something inside me was started shivering के होइन। अनि then I told त्यो उहाँ लाइक म एकजना हुनुहुन्थ्यो, मैले उहाँलाई भनेँ म जान्छु, I don't think so it's for me, I'm not feeling comfortable. And she was like, what do you not like? Do you want to change rooms? No, everything is fine. I just don't feel like it's for me. And then she's like, it's just your second day. Everyone feels like this. Take some time, you know? Third day but fourth day but comfortable feel huncha, basnu भने यता उता। I was like, no, I really want to go. She convinced me and then I stayed. So यो भोलिपल्ट भयो, थर्ड डे है, this is third day.
ए ए
अनि त्यसपछि थर्ड डेमा ठ्याक्क बसिरहेको छु, अनि एकैचोटि म कालो रुममा छु क्या, इन my head कालो रुममा छु।
बस्दा बस्दै
And then there is this voice, very, it's my voice नै, तर म मेरो भोइस भन्दा पनि डरलाग्दो त्यो अलिकति डिमोनिक, अलिक कस्तो त्यो डार्क भोइस के, तर मेरै आवाज, मेरो आवाजले उठ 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 भनिरहेछ कि।
आफ्नै आवाज।
अनि त्यसपछि गएर म इग्नोर गरिरहेको छु होइन। अनि त्यसपछि गएर त्यसले, अनि मेरो त्यो भोइसले एउटा भिजन देखाए जस्तो कि हामी जहाँ बसिरहेको छौँ त्यहाँको ढोकाबाट यसो यसो गएर मेरो रुममा लगेर रुम खोलेर बाथरुम खोलेर, बाथरुममा मेरो सेभिङ किट थियो, त्यो सेभिङ किट खोलेर मेरो हात काटेको देखायो कि मेरो मा मर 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 भन्थ्यो कि। त्यसपछि त मेरो त सास फेर्न गाह्रो भएर आँसु नै यस्तरी भरेर आयो। अनि त्यसपछि everyone was, I didn't want to disturb anyone, मेरो मुटुदेखि लिएर मेरो हरेक कुरा काप्यो कि, यस्तो गाह्रो। अनि त्यो आवाज यस्तो डार्क थियो कि दाइ, त्यो मेरै आवाज तर एकदमै डार्क भनिरहेछ कि मलाई कन्सटेन्टली मर मर भनेर त्यो। अनि कसरी देखाएको कि त्यो ब्लेड पनि कहाँ छ र कसै खोलेर काटेर मर भनेर कि, लाइक I was like
आफ्नै दिमागले।
त्यो डार्क के। अनि म त के हो यो, के हो यो, म होइन, यो म होइन भनेर छिटो छिटो निस्केँ म। निस्केर अनि त्यसपछि एकछिन त बाहिर बसेर वा वा रोएँ म, तर्सेँ कि त्यो आवाज सुनेर। एकछिन मलाई एकदमै टाइम लाग्यो। अनि त्यसपछि म रुम गएँ होइन। अनि एकछिन बस्न खोजेँ, 1 घन्टामा यतिकै बसेँ, कसैले पनि थाहा पाएन कि म रुमबाट निस्केको, because सबैजना एकदमै त्यो ध्यानमा हुन्थ्यो। This was कति बजे, ठ्याक्क अराउन्ड 3 बजीतिर होला कि
दिउँसोको।
दिउँसो
दिउँसोको। बिहानदेखि हामीहरू थियो मेडिटेसनमा।
4:30 बजेबाट सुरु हुन्छ।
अनि त्यसपछि गएर मलाई यति गाह्रो भयो, म रुममा एकछिन बसेँ, काम हुन्छ कि हुँदैन भनेर भा भा रोएँ।
अनि
अनि त्यसपछि बाथरुम खोलेर मैले ब्लेड पनि हेरेँ कि ओ my God भनेर, अनि छिटो छिटो प्याक गरेँ क्या मैले सामान।
ओहो।
त्यो ब्लेड देखेपछि मेरो इन्स्टेन्ट रियाक्सन के थियो भने प्याक गर्नु सबै कुरा। छिटो छिटो मैले प्याक गरेँ, यताउता गरेँ, अनि के के बाँकी छ सबै प्याक गरेँ। अनि खुइँ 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 रुँदै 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 म अफिस पुगेँ कि मलाई जानु छ, म यहाँ बस्न सक्दिनँ, मेरो फोन खोइ, मेरो फोन दिनु, मेरो फोन दिनु, मेरो फोन दिनु भनिरहेको छ होइन। अनि त्यसो होइन, एकछिन बस्नु, एकछिन सास फेर्नु, चिया यताउता यताउता। They are really trying to convince me, होइन यस्तो हुन्छ होइन, धेरैजनालाई यस्तो भएको छ, होइन मलाई हुन्छ होला, तर यो मेरो लागि मलाई कहिले पनि भएको छैन। I don't like this feeling, I don't wanna have this feeling anymore, I don't wanna think about it, I just wanna get away. At least I know I was having hard time, तर this is demonic होइन, अनि it's my voice which is demonic and I just wanna run away from it, I hate this.
Wow.
अनि त्यसपछि दिनै रहेको छैन, 2 घन्टासम्म झुन्डाइरहेको छ कि मलाई, लाइक यस्तो यस्तो 100जना आइरहेको छ कुरा गर्नु मसँग होइन।
And is your voice still talking to you?
Yeah, it's like staring at me inside my head के। अनि I was like no please भनेर होइन, I beg them. अनि they were nice enough, they were nice, they gave me my phone and then I made a call and I was like come pick me up as soon as I can, as soon as you can, छिटोभन्दा छिटो भनेर होइन।
I'm done.
अनि मलाई पाल्पिटेसन भइरहेछ, मलाई एङ्जाइटी भइरहेछ कि मेरो त्यो जिउ नै अड्किन थालिसक्यो कि मेरो एङ्जाइटी हुँदाखेरि जिउ अड्किँदै जान्छ कि मेरो। अनि म फेरि त्यो ढुङ्गा जस्तो हुन्छ, अनि सास फेर्न गाह्रो हुन्छ, अनि आँसु आए हुन्छ कि, अनि त्यही भइरहेछ होइन। अनि म आफूलाई सास फेर्दै good things, good things, bird हेरिरहेको छु, त्यो हेरिरहेको छु, हिँडिरहेको छु, हिँडेर निकाल्नु खोजिरहेको छु। अनि धेरैजना होइन होइन यस्तो यस्तो हो, अझै 10 दिन त हो नि, 3 दिन पार गरिसक्नुभयो, अब राति हुन लाग्छ हुन्न, बस्नु न, भोलिपल्ट युल बी फाइन भनिरहेछ। मलाई त घिनै लागिसक्यो, मलाई आफ्नै जिउसँग घिन लागिसक्यो। अनि जबरजस्ती गएर गएर होइन मैले बुझेँ हजुरको राम्रो छ यताउता, धेरैजनाले वर्क गर्यो होइन, मलाई यो विपासनाले यस्तो नराम्रो गर्यो भने मैले भने होइन, तर मलाई चाहिँ पर्सनली मेरै थटले मलाई गाह्रो भयो, so I have to leave, म नेक्स्ट टाइम आउँछु भनेर अनि निस्केँ।
भएन,
तर इमेजिनिङ अहिले पनि कस्तो त्यो डर लाग्छ कि, कस्तो डर लाग्थ्यो।
त्यो अघि भने जस्तै यो कप्स इन the head भन्छ नि त, यो दिमागका पुलिसहरू कप्सहरू हुन् क्या तिनीहरू चाहिँ, तिनीहरूले गरिरहन्छ नि कप्स। अब भनेको चाहिँ अब दिमागभित्र पनि पुलिसहरू बसेको हुन्छ अरे, 5-6 वटा थट चल्छ। तपाईँले मलाई हेरिरहँदा तपाईँको दिमागमा 4वटा कुरा चल्छ अहिले
खासै केही पनि चलाएन मेरो।
सोच्दा पनि काप्ने क्या।
चलिरहेको, तपाईँले सोचिरहनु भएको छ तर अर्को कुरा पनि ध्यान गइरहेको हुन्छ हो। एज अ एक्टरलाई के भन्छ भने डाइलग बोलिरहँदा पनि त्यस्तै थटहरू चलिरहनुपर्छ, तर एक्टरले डाइलग मात्र बोल्छ, अनि त्यो बोल्ने बित्तिकै टेक्स्ट मात्र बोले जस्तो लाग्छ, इमोसन आउँदैन नि त। तपाईँ र हामी कुरा गरिरहँदा दिमागले के सोचिरहेको हुन्छ नि त, अहिले भर्खरै बसिरहँदा ध्यान पनि त्यस्तै हो।
होइन, यसमा चाहिँ I will not agree with you on this 100% होइन। कस्तो हुँदो रहेछ भने चाहिँ यसमा चाहिँ होइन, कन्ट्रोल गर्न सकिँदो रहेछ कि होइन यसमा चाहिँ होइन।
सकिन्छ सकिन्छ
किनभने यही गर्दाखेरि पनि सुरुको दिनको यहाँ बसेर कुराकानी र होइन आजको दिनको कुराकानीमा चाहिँ होइन आफ्नो दिमागलाई कसरी कन्ट्रोल गर्न भन्ने पनि त्यो practice practice practice
हो। त्यो त तपाईँको त्यही हो ध्यान, तपाईँको ध्यान हो त्यो,
Yeah, practice.
practice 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 होइन।
प्र्याक्टिस।
म यसमा आइहाल्छु ल। I just wanted to ask you something Samragi होइन, before you jump into this होइन, before you jump into the cops conversation होइन, what was going in your mind? Like I just want to understand this के होइन। लाइक किनभने मैले यो किन कन्भर्सेसन गरेर भनेर भन्दाखेरि चाहिँ होइन, तिमीले कति दुई चारवटा शब्दहरू भन्यो कि होइन, जुन शब्दहरू बडो ठुल्ठुलो छ कि मेरो जिन्दगीमा आजको दिनमा होइन। केही दिन अगाडि केही डक्टर साथीहरू पनि आउनुभएको थियो कि यहाँ होइन, स्पेसली अहिले जे भइरहेछ नि होइन हाम्रो देशमा जे देखेँ हामीले होइन, मैले के रियलाइज गरेको छु म पहिला त्यो भन्छु ल।
हजुर हजुर।
What I've realized is if I am ever in trouble in my head I will seek help भन्ने चाहिँ मैले रियलाइज गरेको छु कि आजको दिनमा चाहिँ होइन।
Yeah.
स्पेसली केही डक्टर साथीहरू आउनुभएको थियो अस्ति होइन, उहाँहरूसँग अन एयर अफ एयर कुरा गरेपछि पनि होइन मद्दत लिन चाहिँ डराउनु हुँदैन रहेछ भन्ने चाहिँ मैले त्यो पहिला पनि रियलाइज गरेको कुरा हो र अहिले पनि रियलाइज गरेको कुरा हो कि होइन।
हो
We go through so much trouble के हुन्छ नि होइन। किन भन्दाखेरि कतिचोटि हामीलाई अब ल खुट्टा केही भएर खुट्टा भाँचेर सपोज होइन, फुटबल खेल्दाखेरि होइन हामी डक्टरमा दौडेर जान्छौँ होइन, हात काटेर हामी दौडेर जान्छौँ होइन।
हो हो,
तर कतै न कतै यहाँ कतै न कतै होइन दिमागमा कतै न कतै समस्या भइरहेको हुन्छ होइन, केही कुराले मारिरहेछ भने हामी डक्टरमा दौडेर जान खोज्दैनौँ कि, अथवा साथीभाइहरूलाई पनि भन्न खोज्दैनौँ कि हामीले, हुन्छ नि होइन।
जहाँ खोज्दैन हो।
अनि उहाँहरूले पनि मलाई पनि त्यही बुझाउनु खोजिरहनु भएको थियो कि होइन। You decided to seek help in Vipassana at that time?
I think so because I was going through something.
Yeah.
I don't know. It was like I was laughing, I was doing all those things, but then inside it felt like I was dying at the same time, you know? Like म हाँसेर बोलिरहेको छु तर भित्र म रोएको जस्तो मरिरहेको जस्तो फिल हुन्थ्यो कि।
Yeah.
अनि मेबी मलाई लागिरहेको थियो I am a good actor pretending to be fine, but then around me everyone was like के, like they kept on telling me to go Vipassana, go Vipassana के। So that's why I was like, okay, maybe you guys are right, I should भनेर। So when I came back home, मामु was so disappointed.
Yeah.
She was like really disappointed for me not to stay there, not to be able to stay there.
Yeah.
And I was like, listen, I'm made differently. You know, maybe I was not ready, you know. I thought I was ready, or maybe I was not ready and I'm made differently. Just because you could do it, that doesn't mean I could do it too. I know I'm your daughter, but we are different people. We are just way different person, you know. And then she was very disappointed. She was, I think, दुई दिनसम्म disappointed, but then she was like, okay. भनेर she let it go. Yeah, that's it. But then so many people, therapy यताउता। फेरि यस्तो हुन्छ कि ल थेरापी लिन्छु रे होइन, but then it's being famous at the same time it's very risky, you know. यस्तो हुन्छ कि मान्छेहरूले नि ल साइकाइट्रिस्टकोमा गयो अरे होइन, whatever, and then you share your thoughts and then उहाँहरूले कुरा गर्नुहुन्छ and they go on a deeper root level of your whatever that's going in your head.
Yeah, whatever it is, huh?
Yeah. So you are being vulnerable and you're giving out. And then later on, that same person who was listening to you, the so-called doctors, they share it with their friends or husband or something like that. Okay? And for me, it's about trust. के? अब if म गइरहेको छु र मेरो पेन र मेरो whatever going through भनिरहेको छु अनि त्यो कुरा कन्फिडेन्सियल छैन अनि it's
अरू कसैले थाहा पायो भने त भएन।
थाहा पायो भने
अनि I'm like, no, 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 not taking that risk.
साथी, मैले चाहिँ के रियलाइज गरेँ भने होइन, कोही न कोही साथीहरू चाहिँ, साथीको सर्कल चाहिँ एउटा राम्रो बनाउनु पर्न चाहिँ बडो जरुरी रहेछ जस्तो लाग्यो कि मलाई, हुन्छ नि।
चाहिन्छ। हो हो, त्यही हो, त्यो पोजिटिभ कुरा गरेर मिलाउनु त्यो हुन्छ नि। कहिले एउटा नाटक चलिरहेको छ क्या अहिले, तपाईँले हेर्न पाउनु भएको छैन, साथी साथी आइदेऊ न भन्ने छ।
अँ।
त्यो चाहिँ के भनेको भन्दा यसै मानसिक कुराहरूलाई लिएर एउटा ड्रामा बनाइएको छ। के चाहिँ नराम्रो के चाहिँ राम्रो, एउटा मर्न मन लागेको एउटा साथी पुग्छ, अर्को साथीले उसलाई रियलाइज गराउँछ कि लाइफको जर्नी। भनेपछि एउटा पोजिटिभ राम्रो साथी भयो भने पनि यो काउन्सिलिङ हुने रहेछ, त्यो हुने रहेछ।
यो हामी चाहिँ जहिले पनि त्यो एडभाइस खोज्नेतिर मात्र एडभाइस दिनेतिर मात्र लाग्दो रहेछौँ कि होइन।
हो,
कहिलेकाहीँ चाहिँ सुनिदिन पनि बडो बडो जरुरी रहेछ कि छ।
सुन्नु हो, सुन्नै पर्ने हो।
एक हिसाबले भन्नुपर्दाखेरि होइन, मेरो त कमै साथीहरू छन् होइन, जसले चाहिँ हुन्छ नि होइन, त्यो सुनिदिन्छन् कि होइन, तर सुन्ने साथी चाहिँ बनाउनु पर्ने रहेछ कि।
हो रहेछ।
Do you think you have friends who listen to you
I mean, I have
in today's डेटमा?
friends, but then I don't have that friend where I can just like be my truest self and just like share away my pain, because I feel like at some point, even like my friends have kind of gave me that look or judge me के। अनि that look हुन्छ नि त्यो हामीले मुखले चाहिँ अँ है भनेर, but then with the eyes, your eyes are telling the truth, like you're just like judging me or अनि I get that look.
Yeah.
अनि त्यसपछि चाहिँ I just like take a step back with my conversation. Okay, maybe I'm sharing too much.
Yeah.
Maybe they won't understand because they're not in my same shoes.
Yeah.
अनि त्यो रिस्क किन लिनु भनेर हुन्छ कि मलाई चाहिँ I don't like doing that के। अनि बरु आफूलाई नै राम्रो कुरा सोच्यो, राम्रो कुरा हेऱ्यो, मनपर्ने कुरा। अनि के गर्छु भने म नर्मल डेजमा when I'm not working, पकाउनु मनपर्छ भने पकाउँछु, वर्कआउट गरेर आफ्नो पुरै रिस जति पनि छ नि वर्कआउट गरेर निकालिदिन्छु कि त्यो पसिनामा त्यो रिसमा कराउँदै पुरा वेट्सहरू गर्दाखेरि।
Huh.
अनि त्यसपछि गएर टिभी हेऱ्यो, त्यही हो, simple.
Try to keep life easy.
Yeah.
I'll come back to अघि नैको कन्भर्सेसन है। दिमागमा दिमागी पुलिस
हो रहेछ।
कसरी डिस्क्राइब गर्ने यसलाई?
यो चाहिँ हामीले एउटा पुलिस एउटा हाम्रो थिएटरमा एउटा अभ्यास गराएको थियो क्या एकचोटि, हेक्टर भन्ने आउनुभएको थियो बाहिरबाट।
दिमागी चोर, दिमागी पुलिस।
अनि हामी धेरैजनालाई एक्सपेरिमेन्ट गरेको हुन्छ नि, जस्तै मैले जीवनमा अगाडि बढ्नलाई सकिनँ, म फ्रस्ट्रेट भएँ, अनि धेरै साथीहरू हुनुहुन्थ्यो, त्यो अब अहिले त्यो नाम त भन्न मिलेन, तर उहाँहरूको भित्री आफ्नो कसैको के छोडेको, कसैको के भएको धेरै कुरा हामीलाई सेयर त गर्नु भएन, त्यो जो चलाइरहनु एक्टरलाई सेयर गर्नुभयो। अनि हामी चाहिँ उहाँको कप्स इन the head, हामी पुलिसहरू बन्यौँ 5 जना, उहाँको नेगेटिभ थट चाहिँ हामी थियौँ। अनि हामीले त म यो सोसाइटीमा जिउन चाहन्छु, कसरी जिउँछस्, हामी त्यसलाई थ्रेटन दिइरहेको थियौँ क्या। हामीले 5 जनाले दिएको थ्रेटनमा उहाँलाई तनाव सुरु भयो भनेपछि त्यो कुरा चाहिँ उहाँ भित्री उहाँको मनको कुरा चाहिँ हामीले बोल्यौँ, अनि त्यो कुरा चाहिँ उहाँ हल्का हुनुभयो क्या। त्यो प्रोसेसबाट आफूलाई निकाल्ने, थिएट्रिकल प्रोसेसबाट चाहिँ निकाल्ने प्रयास गर्दाखेरि चाहिँ हल्का हुनुभयो, उहाँ रुनुभयो होइन। अनि त्यो हुँदाखेरि चाहिँ यो दिमागमा पनि थुप्रै ऊ हुँदो रहेछ, अनि त्यो चाहिँ हामी भित्रै हुन्छ, त्यसलाई चाहिँ हामीले नै नियन्त्रण गर्ने हो, नभए चाहिँ गाह्रो हुँदो रहेछ। एक टाइम त गाह्रो हुन्छ, 20 देखि 25 27सम्म चाहिँ एकदम गाह्रो प्रोसेस हो नि त्यो टाइम। अनि त्यो टाइम चाहिँ आफूलाई कसरी मिलाउने गर्ने जाने चाहिँ हुँदो रहेछ त्यो जस्तो लागेको मलाई। त्यसरी अब कसरी थाहा पाउने भन्नुभयो भने तपाईँले थाहा पाउने त अब आफैभित्रको त्यो हुन्छ हुँदो रहेछ थाहा चाहिँ फेरि।
आफैलाई थाहा हुन्छ कि। सो आफूलाई गाह्रो भइरहेछ भने आफूलाई थाहा हुँदैन त होइन, it's you making it harder for you के। अरूलाई भनेर मलाई यस्तो गाह्रो भइरहेछ, यस्तो भइरहेछ भनेर अरूलाई हामीले हेल्प मागिरहेछौँ नि होइन। इन अ वे अब if we're taking therapy, we're letting them know मसँग यस्तो भयो, मैले यस्तो गरेँ अनि यस्तो भयो, त्यसपछि फेरि it's the same thing that you can do it with yourself at the same time के। So that made me help myself के टकिङ। सो कसरी भइरह, why am I thinking negative, मलाई किन गाह्रो भइरहेछ, सो म जिरोबाट स्टार्ट गर्छु कि। सो आज चाहिँ किन मलाई गाह्रो भयो होइन, अनि what triggered me or what kind of त्यो पिन्च केले भयो मलाई, त्यो कुराबाट जान्छु। अनि त्यसको एभ्रिथिङ हेज अ के भनौँ न solution. I feel every problem भनेको लाइफमा नि एउटा प्रब्लम सकेपछि अर्को प्रब्लम आउँछ आउँछ कि, लाइफ लङ त्यो हो कि। लाइफ is problematic के, it's problem भएन भने life is boring at the same time. तर त्यो प्रब्लम आयो त तिमीले गर्दै आयो, तिम्रै बिहेभियरले आयो होइन। सो सल्भ पनि तिमीले नै गर्न सक्छौ जस्तो लाग्छ कि। अनि त्यही कुराले गर्दा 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 मेरो हेल्थ मेन्टली एकदमै बेटर भएको कि। So I feel like you are your solution.
Yeah, होइन, मलाई त्यो तर्कहरू के हुन्छ नि होइन, त्यो सबैको दिमाग डिफ्रेन्ट डिफ्रेन्ट वेमा चल्छ होइन।
हो हो
अघि नै भने जस्तै के हुन्छ नि, अब हो एउटा समय थियो कि मेरो जिन्दगीमा पनि थियो, म कल सेन्टरमा काम गरेको कि सानो हुँदाखेरि होइन।
हो ए
कल सेन्टरमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एकै दिनमा 100 जना मान्छेसँग कुरा गर्थ्यौँ हामीले। म 17 वर्षको थिएँ होइन, हरेक दिन एउटै कुरा बेच्नुपर्ने, बेचा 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 होइन।
Yeah.
त्यो व्यक्तिले फोनमा कानमा त्यो व्यक्तिले के सोध्छ भन्ने पहिले थाहा हुन्थ्यो कि होइन, एउटै कुरा बेचेपछि त थाहा हुन्छ नि त होइन।
थाहा हो
अनि एउटा समय पुगिसकेपछि चाहिँ त्यो यस्तो कण्ठ भइसकेको हुन्थ्यो कि होइन, यो मान्छेले यो भन्छ र यो उत्तर दिन्छु भन्ने कण्ठै हुन्थ्यो होइन। आजको दिनमा 35 पुगिसकेपछि यहाँ बसेर कुरा गर्दाखेरि चाहिँ अब एभ्रिबडी is different होइन, यो बेचा त होइन मैले होइन।
Yeah.
अनि सुन्न त्यो अझ पनि अफकोर्स यो सिक्ने कुरा रहेछ यो होइन, अघि नै भने जस्तै हुन्छ नि होइन। सकेसम्म राम्रोसँग सुन्न सक्यो भने हुन्छ नि होइन, र बुझ्न सक्यो भने चाहिँ बुझ्न, सुन्न भन्दा पनि बुझ्न सक्यो भने चाहिँ होइन राम्रोसँग लिइँदो रहेछ कि होइन। त्यो चाहिँ मैले पनि सिक्ने प्रयास गरिरहेको छु कि तिमीले भने पनि एकदम सही हो कि होइन, आफ्नो साथी आफै हो कि होइन।
हो
र दिमागको त्यो पुलिस र दिमागको त्यो के अरे चोर
आफै हो।
आफै हो। एज अ एक्टर भन्दै हुनुहुन्थ्यो नि, म त्यो सुन्नु मलाई, एज अ एक्टर चाहिँ कस्तो हुन्छ त? एज अ एक्टर चाहिँ अघि नै यही कन्भर्सेसनमा फ्याट एक्टर, म एज अ एक्टर भन्नुभएको थियो नि होइन, त्यो चाहिँ कस्तो हुन्छ त? चोर पुलिसको कुरामा चाहिँ, पुलिसको कुरामा आउँदै थियो हामी होइन, एज एन एक्टरको दिमागमा चाहिँ के के बसिरहेको हुन्छ त?
एज एन एक्टर चाहिँ कहिलेकाहीँ लाग्छ कि एज ए एक्टिङ गरिरहँदा म आफै पनि डाइलग बोल्छु, अनि डाइलग बोलिसकेपछि मलाई के रियलाइज हुन्छ, भर्खरै म डाइलग मात्रै बोलिरहेको छु, म जज म दर्शकलाई झुक्क्याइरहेको छु, यो राम्रो चिज होइन। म अहिले बोलिरहेको छु नि, तपाईँ हामी बोलिरहेको छु, बडा दार्शनिक कुरा गरिरहेको छु जस्तो अहिले भर्खरै लाग्ने। मेरो आफ्नो यस पछाडिको सेसन के हुन्छ थाहा छैन, म ठुला ठुला गफ दिइरहेको छु कि आफैलाई लाग्ने, यो मेरो थट आफ्नै चल्ने दिमागमा हुन्छ नि। अहिले हजुरसँग गफ गरेँ, धेरैले सुन्नुभयो, यसले गफ दियो, एकछिनपछि यसको पनि त्यस्तै त होला ताल, तर यहाँ गफ दिइरहेछ, त्यस्तो सोच्ने यो अटोमेटिक त्यो कुराहरू अटोमेटिक आइरहन्छ क्या। मैले धेरै बोलेँ कि अलिक कम बोलौँ, एकछिन शान्त भयो, मौन बस्नु, स्लो हुँदा पनि आनन्द लाग्छ।
जस्तो लाग्छ क्या अटोमेटिक। अनि एज अ एक्टर म त एक्टर त एक्टर हो, एक्टर त तपाईँ पनि एक्टर हो, हामी सिनेमामा क्यारेक्टर हुन्छौँ। अघि बाहिर तपाईँ एक्टर हो, अब क्यारेक्टर हुनुभयो, किन तपाईँ प्रस्तुता हुनुभयो, हामी आयौँ, तपाईँ हामी गफ गरिरहेको छौँ पोडकास्टमा।
No, so true.
अनि त्यो हिसाबले चाहिँ सोच्न सोचिरहन्छ। अनि एज अ एक्टर पनि त्यही नै ट्रिट भइरहन्छ, तर ब्यालेन्स गर्छ छिटो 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 चाहिँ ब्यालेन्स गर्छ एक्टरले, किन भन्दा उसलाई टेक्निक थाहा छ कसरी छिटो गर्ने भन्ने, त्यही मात्र हो। त्यसरी चाहिँ युज गर्ने अलि सजिलो हो, झुक्याउन सजिलो हो अझ थाहा पाएपछि।
एक्टरलाई अझ सजिलो भयो। जिन्दगीमा त हामी सबै एक्टरै हो नि होइन र,
हो नि, हो नि त,
तर मलाई I feel like एक्टर्समा चाहिँ नि, actors,
रियल लाइफमा पनि।
जो भयो भने
but then I feel like comedians have it the,
The best, the best.
अँ
no, not just the best, the hardest time, to be honest, because obviously they're comedians, they have this
Wittiness.
drive to fulfill their job as a comedian to make people laugh, होइन? अनि अझै the louder the laugh, they get that urge, oh, I'm funny, I should be funnier, the humor, the everything, you know? And that drives them. के अरे, what drives them is getting that attention from the person in front of them or the crowd, okay? That drives them. So once something happens, I know, one little setback, they easily fall in depression as well, okay? Honestly, it triggers them, okay, when they are not being able to make people laugh. And I feel like the hardest job is to make people laugh. It's so hard. It's not easy. Me, I suck at it. I don't know how to be funny. I don't know how to make funny remarks or make funny jokes. नथाहा पाउँदा नथाहा पाउँदा कहिलेकाहीँ sarcastic हुँदा I end up sounding funny. That's another thing.
Yeah.
तर it's like utmost respect to all the comedians in the world, okay? Like honestly.
झन् धेरै हो त एक हिसाबले समाइले भने जस्तो हुन्छ नि होइन, झनै झनै धेरै तनाव।
तनाव हुन्छ नि यो देख्दा। अब त्यही भएन, अब एक्टिङ गर्नेलाई बडो सजिलो छ। म जित दाइलाई हेर्छु क्या कहिलेकाहीँ, जित दाइसँग धेरै बसियो पनि, यति छिटो लेखिसक्नुहुन्छ, इम्प्रोभाइजेसन यति छिटो गर्नुहुन्छ, खतरनाक हो जितु दाई।
Oh my God. Too far.
तर दुखी पनि छिट्टै हुनुहुन्छ दाई, एकैछिनमा पनि दाईलाई इमोसनमा गइहाल्नुहुन्छ एकैछिन छिटो।
एकछिनमै हराइसिन्छ क्या।
किन भन्दा दाईले मासलाई कन्ट्रोल गरेर हिँड्नु भएको छ होइन, हिप्नोटाइज गर्ने हो नि त मासलाई त। देवीहरू सज्जनु भन्दा अमिताभ बच्चन छिर्दै गर्दा मान्छेको शान्त हुन्छ, त्यो एउटा औरा मान्छेको एउटा हुन्छ नि त उपस्थिति, त्यो पाइरहेको एचिभ गरिरहेको मान्छेलाई कुनै दिन मान्छे ढ्याक्क रोकिँदाखेरि चाहिँ तनावमा गइन्छ जस्तो लाग्छ कि, तनाव हुन्छ साँच्चै। छिटो तनाव त भइहाल्छ नि, किन मासलाई कन्ट्रोल गर्ने मान्छेले के गर्नु छिटो हुन्छ जस्तो लाग्छ मलाई।
बिचरा जितु दाको के अरे, our entire team, Harry प्यारीको टिम होइन, like very positive, very positive.
Yeah.
अनि I don't know, नराम्रो कुरा कसैले बोल्दै बोल्दैन होइन, अनि नराम्रो कुरा कसैको सुन्यो भने पनि त्यस्तो नभइदियो हुन्थ्यो, त्यस्तो नगरिदियो हुन्थ्यो होइन।
No. No.
We don't do back biting के, गसिप यताउता हाम्रोमा कहिले भएकै छैन अनेस्टली।
No.
अनि म जितु दाईलाई हेर्छु कि I learn from him so much, you know, he's in pain right now because he's not feeling well. Ulcer जस्तो भइरहेछ, कति सन्चो छैन होइन। But then his passion for his work and to please people drives him, के? He was not complaining, he was saying, मलाई कति गाह्रो भइरहेछ, म लाइफमा यस्तो मलाई गाह्रो फर्स्ट टाइम भइरहेछ, साँच्चीकै मलाई एकदमै गाह्रो भइरहेछ, तर म जब माइक समात्छु र म क्राउडमा हुन्छु, I don't know, मेरो एकैचोटि हुन
भन्नु त्यस्तो
सकिन्छ।
यस्तो एनर्जी आउँछ अरे कि। So it's that मान्छेलाई, अडियन्सलाई खुसी बनाउनुतिर त्यो ड्राइभ के। And I see that his eyes are sometimes टक्क त्यो सक्यो, त्यो पार्ट सक्यो नि होइन, अनि when we are that he is in pain, त त्यहाँ पुग्ने बित्तिकै त्यो एनर्जी के, अनि कस्तो जे होस्, I'm like, how are you doing it?
कलाकारको जिन्दगी है बडो बडो युनिक हुने है।
हो
थिएटरमा कस्तो हुन्छ मैले यसो बुझ्नु पर्दाखेरि कि स्विच ब्याक गर्दाखेरि कि होइन, थिएटरमा कस्तो हुन्छ जिन्दगी, थिएटरको जिन्दगी कस्तो हुन्छ, हजुरको जिन्दगी कस्तो छ थिएटरको?
बरु थिएटरमा अहिले मेरो त बरु के केले चिन्नुहुन्छ, तर म सँगसँगै यात्रा गरेका मेरो साथीहरू मभन्दा खतरा हुनुहुन्छ, उहाँलाई त कसैले चिन्दैन। अनि म यसो हेर्छु क्या, त्यो पार्टै छुट्टै छ। इन्टरटेनमेन्टको विधा अन्तर्गत सिनेमा परे जस्तो थिएटर कहिले पर्दैन नेपालमा।
छैन, देखिँदैन, के अदृश्य छ नि थिएटर। अनि तपाईँ हामी जो जसले थाहा पाउनुहुन्छ, माया गर्नुहुन्छ, त्यसरी चलिरहेछ थिएटर। अनि त्यो थिएटरभित्रको यात्रा गर्नेहरू अर्कै जर्नी छ, फेरि पीडा छ, एकदम पीडा। किन पेमेन्ट पनि हामी धेरै प्रोभाइड गर्न सकिँदैन थिएटरमा।
त्यही त अघि नै हामीले कुरा गर्दै थियौँ नि।
अघि कुरा गरेँ 2-2.5 महिना खट्दा पनि हामीसँग धेरै पेमेन्टै हुँदैन।
त्यही हो भने कस्तो
त्यो आफ्नो सन्तुष्टिको लागि, अहिले भने जस्तो यो सन्तुष्टि हो, किन मलाई खुसी लाग्छ जीवनमा, मैले खुसी लागेको काम त गर्नुपर्छ नि भन्ने मास हो यो चाहिँ।
हो हो हो
त्यही आफ्नो प्यासनले ड्राइभ गर्यो।
हो, तपाईँलाई अहिले ड्राइभ गरेर यहाँसम्म आउनुभयो नि त, तपाईँ त कहिलेदेखि यात्रा गरे मान्छे भनेपछि त्यो तपाईँलाई प्यासनले ड्राइभ गरेर जेसुकै होस् म जाने हो, कुद्ने हो, पुग्छु, त्यो त मोटिभेसन छ नि त। त्यो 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 चाहिँ राखिरहन्छ थिएटरकोले चाहिँ, त्यो प्यासन बसिरहन्छ, गरिरहने प्रयास चाहिँ गर्छ जहिले पनि जस्तो लाग्छ।
हो हो हो, होइन होइन, त्यही कि अघि नै हामीले त्यो कुरा गर्दाखेरि पनि मलाई त्यही लाग्ने कि हुन्छ नि होइन। अब यो त्यो कति रेस लामो छ, अब त्यो रेसमा अब कहाँसम्म पुगिने हो होइन।
ओहो
अब पैसा भने आउला जाला होइन।
हो
अब कतिजना एकजना साथीलाई मैले भन्दै थिएँ कि होइन, चाहेको भए विदेशमा बसेर पनि बस्न सकिन्थ्यो होला होइन।
हो हो
अँ, yeah, true.
होइन, अब त्यो विदेशमा नि गएर बसिएन होइन, अब यहीँ गर्ने हो, आफ्नै माटोमा गर्ने हो भन्ने कुरामा नै लाग्यो जस्तो लाग्यो कि मलाई होइन।
हो
आजको दिनमा यसो हेर्दाखेरि कि होइन, धेरै थोक पार गरेर दुवैजनाले आउनु भएको छ नि त होइन। You've been through a lot Samragyee,
हो
Listen, even on my way here, आज पनि I was like thinking, why don't I give up?
like I yeah.
I'm so tired. Like sometimes I feel like maybe I wasn't made for this होइन। कस्तो गाह्रो भइसक्यो कि त्यो बडी, त्यो टाउको दुखिरहेको छ एभ्री डे, यसरी किन दुःख गरिरहेको छु, यस्तो खट्टी खट्टी हुन, एक दिन पनि छुट्टी नलिकन पागल जस्तो हो। बाहिर मान्छेले देख्दैन तर भित्र आफूलाई थाहा छ नि त कति it's how painful it is mentally, physically. अनि why don't I just give up हुन, सिम्पल लाइफ बाँच्छु भनेर I ask this, I tell this to myself every day. But then लास्टमा गएर I don't know, I'm like तर why, like I can not, I would not, I know I would not, because deep down I know I've worked, I need to respect whatever I've done this far, you know? So kati, it's been so long, it's been a long journey, and I know it's going to be even longer. So at least have respect for what I've done. I remind myself, okay, like, अब राम्रो हुन्छ, राम्रो भइरहेछ। I know it's not always easy, but then at the same time त्यो इगो होला क्या आफ्नो दिमागमा हुन्छ नि, मनमा र त्यो मस्तिष्कमा समथिङ लाइक that, त्यो इगोले दिँदैन कि होइन राम्रो गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भनेर। कहिलेकाहीँ चाहिँ you just feel like collapse हुन, लाइक कोल्याप्स हुनु मात्रै बाँकी छ, मर्नु मात्रै बाँकी छ कहिलेकाहीँ, त्यस्तो थाक्ने कि।
मर्न चाहिँ होइन, ब्रेक लिन चाहिँ बाँकी छ भन्ने कुरा भयो।
ब्रेक बाँकी छ।
अँ होइन, त्यो कहिलेकाहीँ दिमागमा छ्या नै हुन्छ होइन, फेरि उठेर ल ल ल रेडी गरौँ भन्ने हुन्छ कि त्यहीँको त्यहीँ।
त्यो त्यो त्यही पोजिटिभ हुक लाइनले तानिरहन्छ नि त, त्यो पोजिटिभिटीले तान्ने हो आफैलाई आफैले।
मान्छे चाहिँ आफ्नो नजिकै चाहिँ उस्तै खाले मान्छेहरू राख्नुपर्छ मैले अहिले
अँ त्यो त
हो,
आएर मैले रियलाइज गरेको होइन, कोभिडले बडो सिकायो मलाई त होइन। मलाई त छर्लङ्ग कोभिडले सिकायो मलाई त होइन, म त झुट बोल्दिनँ, कोभिडले नै सिकायो मलाई त होइन।
चाहिन्छ चाहिन्छ।
आफ्नो वरिपरि चाहिँ त्यस्तै खाले मान्छे, तिमीले भर्खर भन्यो नि होइन, अब अहिले दाइहरू हुनुहुन्छ भनेर भन्यो नि होइन, पोजिटिभनेसको अघि नै तिमीले भर्खर कुरा गर्यो नि होइन। अब भर्खरै भर्खर इक्जाम्पलै दियो नि त उसले होइन। अब हुन्छ नि होइन, उहाँले भनेको दुई थोक तिमीले टिप्यौ होइन, जित दाइले भनेको दुई थोक टिप्यौ होइन। अब जोसँग काम गरेर जान्छ होइन, पोजिटिभ पोजिटिभ मान्छेहरूको कुरामा त टक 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 टिप्दै जाने, मेन्टर पनि त्यही अनुसार बनाउँदै गयो भने चाहिँ
Yeah, obviously it's going to be helpful and easier because if I'm in trouble, I can call them and I can let them know, and I can also get so many things from them, can learn from them.
yeah
त्यो त for sure हो, होइन?
एनर्जीले नै एनर्जी अट्र्याक्ट गर्ने रहेछ क्या होइन।
त्यो त त्यस्तै त्यस्तै जस्तै अब एउटा टिम भनेको जस्तो हजुरले भने ठ्याक्कै चाहिन्छ टिम। जस्तै हामी मण्डलामा टिम छौँ नि त होइन, अहिले मासले देख्छ हाम्रो दया दाई हुनुहुन्छ, बुद्धि दाई हुनुहुन्छ, नाजिर छ, लगायत हामी 13 जना छौँ, राजन खतिवडा थुप्रै दाईहरू हुनुहुन्छ।
हो
त्यो टिम पोजिटिभ छ, त्यो टिम देशको लागि पनि चिनिएको टिम हो। अनि त्यो टिमसँग हामी गफ गर्न सक्छौँ। आफ्नो कुरा कसलाई भन्ने त, दाइ पैसा छैन आज के खाने, जाउँ मजा गरौँ एकछिन डाँडातिर जाउँ, हामी टिमै 4 दिन बसौँ, रिफ्रेस भएर आउँ, टिम त छ नि। त्यही भएर एउटा जक्सन टिम चाहिँ तपाईँले भने जस्तै अन्त हेर्नु न, कोभिड भयो, हामी त थिएटर गर्ने मान्छे, सिनेमा छैन, के गरेर बस्यौँ होला त, यही गफ गर्ने तास खेल्ने भने जस्तो त।
हो, एक्ज्याक्टली।
क्रिएटिभिटीको कुरा गर्नलाई त दिमाग चल्दैन कोभिडको बेलामा, सब घर घरभित्र छन्, तर हामी लुकी लुकी मण्डला आउँथ्यौँ हिँड्दै हिँड्दै, अनि बसिरहन्थ्यो माथि गफ गरेर बसिरहन्थ्यो। अब के गर्ने, नयाँ नाटक के गर्ने, जे भए पनि त्यसले त मोटिभेसन त दिँदो रहेछ। अनि त्यही हो मोटिभेसनले कि 2 वर्ष होल्ड भयो नि त, 2 वर्ष 2.5 वर्ष, झन् हाम्रो लाइन त पछाडिसम्म खुल्ने, ढिलो अन्न खुल्ने।
हो, फर्स्टमा बन्द हुने, अन्त्यमा खुल्ने।
अनि त्यो हुँदा त त्यो तपाईँले भने जस्तो एउटा ग्रुप पोजिटिभिटी हुने मान्छे त्यस्तै त्यस्तै मान्छेहरूको उ गरियो भने चाहिँ ठिक हुन्छ, आनन्दले घट्छ।
लास्टमा गएर है, होइन, एकदम धेरै त्यो भन्न सजिलो छ, गर्न गाह्रो छ होइन, तर भन्न सजिलो छ, गर्न गाह्रो छ, तर चाहिने भन्दा बेसी पनि सोच्नु हुँदैन रहेछ कि हुन्छ नि होइन।
हो, गाह्रो छ। हो,
अब भोलि गएर के हुन्छ, अब मैले उनीहरूलाई के भन्ने होइन, अब अहिले अब के गर्ने, कसरी अब यता गएर जाने होइन।
त्यो चाहिँ
जे you wake up in the morning होइन, 10वटा टास्क हुन्छ आफ्नो अगाडि होइन, अब यसलाई भेट्नु छ होला, यो गर्नु छ होला, पहिला सबसे पहिला त ओछ्यान मिलाउनु पर्ने रहेछ होइन।
हो।
त्यो भइसकेपछि अनि त्यसपछि बन्दै जाने रहेछ जस्तो लाग्यो कि मलाई त।
आखिरमा किनकि प्लान गऱ्यो भने प्लानको गरेको कुरा, are you sure it's gonna work?
तिम्रो प्लान के थियो सम्राज्ञीलाई भन त ल, तिमी हाई स्कुल पढेर आइसक्यो, तिम्रो प्लान के थियो भन त ल, what was your real plan?
त्यही त, exactly, it doesn't work. So my real plan was like, it was like two options है। No, actually three options.
तिनवटा रहेछ नि त।
So one was being air hostess,
तिनवटा रहेछ नि त ल।
Okay,
second was modeling, अनि starting from Mumbai to New York, अनि third was designing.
fashion designing.
Yeah. तर इन अ वे बच्चादेखि थाहा थियो कि नक्कली थिएँ, थाहा थियो हुन मेबी एक्टर त अभियसली not, तर ग्ल्यामर सेक्टरमा चाहिँ हुन्छु थाहा थियो, तर एक्टर हुन्छु चाहिँ सोचेको थिइनँ। अब भगवान्ले अब मिलाइदियो बाटो, अनि मिल्दै गयो।
What's your story? Who made you get into this field?
So what happened was I was giving my 12th को final exams होइन, अनि त्यति बेला के भएको थियो भने मेरो बुवाले चाहिँ मुभीमा पैसा हालिरहेको थियो। अनि बुवाले आफ्नो पैसा मात्रै होइन, एकजना उहाँको इन्डियन पार्टनर पनि होइसिन्थ्यो, अनि त्यो मुभीमा पैसा हालिरहेको थियो। अनि he was making calls to my मामु and asking if Aisha did want to do movie. And then obviously she rejected it. She was like, Nepali movie, I don't know, I don't think so, no. गरेर फर्स्टमै first hand reject. And then they were looking for actors and everything. अनि म र मामु चाहिँ, मेरो मामु wanted to become a singer and she was just like looking around the industry, what's going on यताउता। And there was this photographer who took my picture. अनि मेरो बुवा पनि सँगै होइसिन्थ्यो, the producer मेरो फर्स्ट मुभीको। अनि he took my picture अनि बुवाको ल्यापटपमा त्यो पिक्चर गयो क्या होइन। So they were just like him and Mr. Casey, they were just like sliding the pictures and seeing because को छ त गुड लुकिङ एक्ट्रेस हुन, अब नयाँ एक्ट्रेस ल्याउनु पऱ्यो, क्युट राम्री ल्याउनु पऱ्यो भनेर। And they were just seeing नाइ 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 नाइ, एन्ड then मेरो फोटो आयो। एन्ड then मेरो मामाले छिटो छिटो, मेरो बुवाले चाहिँ छिटो छिटो रिमुभ गर्छ कि। And then he was like, "No, no, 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 I want her, I want to see her." And के अरे बुवाले चाहिँ हाँ बच्चै छ, 12मा पढिरहेछ होइन, पढ्ने उमेर हो, उसले मुभी गर्दैन, उसको parents would not allow it anyway, no, I want to talk to her भनेर। अनि मेरो मामुलाई कल गयो होइन। अनि मामु was like, if my daughter wants to work, then I have no objection. But so I was ठ्याक्क 12को सक्यो, 12 फेरि हामी म इन्डियन स्कुलमा पढ्ने, 12 सकेपछि at least there is like 3 मन्थ्सको gap and everything.
Break.
And I was like, म के गर्ने? अनि that sounded really exciting for me. I was like, experience त हो नि, पछि गएर मेरो के अरे ग्रान्ड चिल्ड्रेन्सहरूलाई सुनाउँछु एक्सपिरियन्स होइन, अँ मैले मुभी गरेको थिएँ भनेर। त्यसरी इनोसेन्ट वेमा I said yes and everything. पापा बाँकी छ, पापालाई सुनाउनु बाँकी छैन, पापालाई सुनाउँछु। पापा त यस्तो बम भइसक्यो के अरे रानुलाई देऊ छिटो रानु, पापाले रानु भन्छन्छ कि रानीलाई रानु होइन। अनि रानु के गरेको, बच्चा अहिले सानै छ, किन मुभी यताउता, तिमीलाई थाहा छ अहिले मुभीको इन्डस्ट्रीमा के के छ, देखेनौ अस्ति के हो यो एटिएम सेटिएम भन्ने के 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 भन्छ होइन। अनि त्यति बेला मुभीहरू अलिकति भल्गर साइडतिर पनि कतिवटा मुभी आएको थियो नि त। अनि my father was furious के movie like she's gonna be in one of those movie maybe भनेर के। अनि त्यसपछि गएर मामुले र रवि बुवा भन्ने होइस नि त, रवि बुवा was the producer in my movie and his Indian partner, Indian दाईको चाहिँ नाम बिर्सेँ मैले। अनि त्यसपछि गएर रवि बुवाले होइन विकास हुन म हुन्छु, I'm gonna be there, किनकि जब अर्को मिस्टर केसीको नाम सुन्छु, my father was not at all excited because पहिलाको पास्टहरू हिस्ट्रीहरू everyone knows the हेलमेटको कुटाइ and all that. And then that's why my father was not at all excited. But then at the same time बुवाले होइन म पनि हुन्छु, सबै कुरा राम्रो छ, छोरीलाई म हेरिदिन्छु, तर if you say you don't want her to do it and if your daughter agrees and yes, we'll stop. But then I was like, Papa, I really want to do it. Only one movie, यार. I'll do one movie and then I'll not do it. It's not my career anyway. त्यसरी गएको हो क्या।
तर मुभी यस्तो के अरे सुपर डुपर हिट भइदियो होइन। अनि डबिङको बेला पनि they used to complain like I have such a bad voice, I don't have that girl, केटी मान्छेको त एउटा आवाज हाई हजुर यस्तो हुन्छ नि त, मेरो voice is like this. So they were complaining like I don't have that feminine voice, अनि they were complaining about it.
You got a great voice.
त्यो भोइस पनि गयो, मन परायो, अनि एक्टिङ पनि मन परायो, अनि I was like shocked के। अनि बल्ल एक हप्ता मुभी रिलिज भएको एक हप्तापछि बल्ल मैले मेरो मुभी हेर्न गएँ, अनि हेरेँ अनि लाज लाग्यो, छ्या म त्यो हो भनेर कि।
हेऱ्यौ, पुरै हेऱ्यौ,
So in a way kind of त्यसरी अफर्सहरू आउँदै गयो अनि हुँदै गयो।
एक्सेप्ट गर्दै गयो।
बट then I think मैले थर्ड मुभीबाट बल्ल आफूलाई as an actor, okay now I wanna do movies and I wanna make this a career भनेर मैले थर्ड मुभीबाट बल्ल डिसाइड गरेँ।
How hard was it Samragyee?
It was very painful. It was harder than any of the movies I've yet done. Okay? It was really hard. And for me, being त्यति बेला, being a 17-year-old girl and going through all those phases, seeing यस्तो, it was like I'm not doing a movie, I'm in a movie. My life is a movie जस्तो कि, because I grew up in hostel अनि कति कुराहरू कस्तो अचम्मै लाग्दो थियो कि। So I was like, wow, world is so different outside भयो कि। So in a way, I take it as an opportunity because that kind of कस्तो भयो नि, धेरै कुराहरू सिकेर भोगेर पनि हुन्छ नि, I feel like grow हुनु पाएको कि म। नभए म एउटा त्यही हस्टेलमा इफ मेरो नर्मल लाइफ म पेरेन्ट्ससँग मात्रै हुन्थ्यो भने मेरोमा अलिकति पनि मच्योरिटीको अलिकति पनि एम पनि आउँथेन होला कि, because I would have been spoiled, I would have just been त्यो lived a normal life. Maybe अहिले जति मलाई नेपालको बारेमा र जसरी मैले ट्राभल गरेको छु out of Nepal as well, मैले त्यो गर्नु पाउँथिनँ होला मेबी।
कतिको गाह्रो भयो?
गाह्रो त किन नहुनु, भइहाल्छ नि गाह्रो।
How hard has it been? It's been hard so far when you look back at it from 17 to now.
Yeah, it's been crazy, insane.
A decade.
Maybe because of those times that you feel sometimes giving up. I was traumatized for 3 years. I used to have those sleepless nights. But then after 3 years, it stopped. It stopped. But then you know mentally like things that you have been through and all that. But thank God, I'm blessed in a way that God has always looked after me in a way, and my faith in me has looked after me.
Yeah.
And I've met good people in my life. अनि it's so weird, अहिले म बुढी हुँदै गइरहेको छु कि, I'm like अब म हेर न 27 भयो होइन, अब छिटै 28, 29, 30, अब बुढी हुने उमेरमा मैले राम्रो राम्रो मान्छेहरू भेटिरहेको कि।
छैन। No, what is हो त्यो?
Life is so strange के।
We're just old at heart. कसले चाहिँ कल्पना गरेको थियो होला कि होइन, सलमा के अरे शाहरुख खानको सिनेमाले पुरै रेकर्ड तोडिदिन्छ अरे। के खै के के आज भर्खर कसले पो मलाई भन्दै थियो, रेकर्ड सेकर्ड तोड्यो अरे, के के भयो अरे, यो सिनेमा पठानले पुरै रेकर्ड सेकर्ड तोड्यो अरे, के के गर्यो अरे, खै
पठान
अहिले
अहिलेसम्मको सबसे हाइएस्ट ग्रसिङ रे, उसले इन्टरभ्यू पनि दिएको छैन रे, के पनि गरेको छैन रे, यतिकै चल्यो रे।
मुभी रिलिज नहुँदै रेकर्ड तोडेर के, booking or something like that.
That's what I was trying to say. You're never old.
Okay.
I'm glad. I'm glad. I'm glad. Like हुन्छ नि, that's how you feel. तिमीलाई आफै नै हुन्छ नि होइन, अब भित्रैबाट नै मैले कति थोक सिकिरहेको छु भन्ने ऊ त्यो फिलिङ चाहिँ। म 35 वर्ष पुगेँ, मैले यो गरेको अघि न साथीले भने जस्तै होइन, म 15 वर्ष भइसकेको रहेछ कि होइन मिडियामा गरेको होइन।
अनि
आजको दिनमा नि मलाई लाग्छ कि म हरेक दिन नयाँ थोक सिकिरहेको छु कि। मैले दुईजनासँग बस्दाखेरि नै मैले नयाँ थोक कति थोक सिकेँ भन्ने भइसक्यो कि मलाई अहिले बसेर।
Yeah, true. No, लाइफमा
त्यो एकअर्कासँग सिक्ने त्यही रहेछ, एक्सचेन्ज रहेछ, सधैँ त्यही रहेछ, सिकाइ नै रहेछ त जिन्दगी जस्तो लाग्छ अहिले त।
जहिले
म फेरि जब मेरो घरमा हुन्छु नि होइन, मेरो जहिले पनि एउटै रुटिन हुन्छ कि खाऊ, पकाऊ, सुत, मुभी हेर, जिम जाऊ। It's very simple होइन। तर यो मुभी लाइनमा चाहिँ जहिले पनि सबैजनालाई भेट, कुद, इन्टरभ्यू, यो त्यो काम, ट्रायल्स, ट्राभल होइन, मिटिङ्स आफ्टर मिटिङ्स, त्यो कामको दौरानमा चाहिँ नयाँ नयाँ कुरा सिक्नु पाउने कि, नयाँ नयाँ मान्छेहरू भेट्ने, नयाँ नयाँ बिहेभियरहरू टिप्ने, नयाँ नयाँ कुराहरू सुन्ने, ए है यस्तो पनि हुँदो रहेछ।
तर आफ्नै लाइफमा मात्रै भयो भने चाहिँ ग्रो हुनु पाउँदैन, टु बी अनेस्ट.
आफ्ना आफ्नै कुकुनमा भइरह्यो भने होइन। अहिले सरलाई मात्र बसिरह्यो भए लालबन्दीमा के के हुन्थ्यो होला त त्यसमा?
लालबन्दीमा बसेपछि त्यही अब काहीँ कि अब +2 पढेर ब्याचलर त्यहीँ गरेपछि एउटा ब्याङ्कमा जागिर खाइन्थ्यो होला कि त टिचर होइन्थ्यो होला।
के पढाउने, के पढाउनु मन थियो?
मलाई अब पढाउनु चाहिँ अब म्यानेजमेन्टको हिसाबले लिटरेचर नमान्ला, तर अब के पढाउनु त्यसलाई, अब कुन अब जे होस् एउटा विषय पढाउँथ्यो, अहिले यादै भएन अहिले भन्दाखेरि।
लिटरेचर.
होइन, झ्याप्प भन्नु पर्दाखेरि होइन, के भन्नु के नभन्नु भयो होइन।
के गर्नु
छैन, लाइक यसरी आउँदैन मलाई यो पढ्नु मन थियो भने हजुरलाई, सरी।
आएन। अब डक्टर हुँ जस्तो लाग्यो। अनि अस्कल कलेज आयौँ हामी तिनजना, पुष्कर अनि अशोक भन्ने साथी थियो, तिनजना आयौँ। अनि धर्म बस्ने ठाउँ थिएन, धर्मशालामा सुत्यौँ। धर्मशाला 10 रुपियाँ पर्थ्यो एउटा बेडको, तिनजना सुत्यो तिनवटा बेडमा।
हो,
बिहान उठ्दा तिनजना अर्को एक्स्ट्रा मान्छे छ, को थाहा भएन, किन 10 रुपियाँ बेडमा त अर्को पनि हाल्दो रहेछ। सर्टिफिकेट सिरानीमा हुन्थ्यो।
10 रुपियाँ बेड मतलब?
बेडको 10 रुपियाँ जसो धर्मशालाभित्र चाहिँ
बेडको 10 रुपियाँ चार्ज धर्मशालाभित्र। खाना खाएको चार्ज 40-50 कति थियो भेज खाना। धर्मशाला छ नि पशुपतिको अपोजिटपट्टि, त्यहाँ बसेको आमा। अब कहाँ जाने त, हाम्रो ठाउँ कतै छैन।
ए हो र?
त्यो एसएलसी दिएर आएको क्या जोसमा, फर्स्ट डिभिजन ल्याएको, first time
फर्स्ट टाइम आएको छ लालबन्दीबाट।
ओ wow, that's
Kathmandu, first time Kathmandu, first division, 73% स्कुल, सरकारी स्कुल, यस्तो हो नि त।
अनि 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 अनि
फेरि
हो,
अभियसली।
आइयो जोसमा, साइन्स पढ्ने, डक्टर हुने, पैसा सोइसा कहाँ के थाहा छैन। अस्कल कलेज सस्तो राम्रो, त्यो आउनलाई घर बुवाले 2000 कति दिनुभएको थियो।
पैसा त कसले दियो त उताबाट यता आउनलाई त घरमा बाल्दिनु।
अनि टिकट काटेर राति आयो। अनि त्यहाँ बसियो। जाँदाखेरि अस्कल कलेजमा अब सिद्धिसक्यो, तपाईँहरूको भर्ना लिने टाइम चाहिँ सकियो भन्यो। ला अब के गर्ने त, यसो गफ गरेँ सायद प्राइभेट भन्यो।
अरे बाफ्रे,
इङ्ग्लिस कमजोर छ मेरो, प्राइभेट त हुँदैन भने मैले। तिमीहरू के गर्छौ भने मैले, त जाने भए त हामी पनि जाने भनेर तिनैजना गयो। फेरि म्यानेजमेन्ट पढ्यो गाउँ गएर, किनकि हामी फर्स्ट डिभिजन थियो, हामीलाई फ्रीमा पढाइहाल्थ्यो स्कलरसिप।
73%।
स्कलरसिप त फ्रीमा थियो हामीलाई कलेजमा त। त्यहाँ +2 गऱ्यो। अनि 25 जनाको टोली नै काठमाडौँ छिर्यो हामी त्यतिखेर ब्याचलर गर्न। 25 जनाको टोली झ्याम्मै, होइन ग्याङ ग्याङ कहिले छुटेन ग्याङ, त्यस्तो ग्याङमा हिँड्यो क्या त्यतिखेर ब्याचलर गर्दा।
सबैजना।
मिनमोहन कलेजमा पुरा सरलाई ग्याङ भन्ने, फाइट परेको सबैजना ग्याङ ग्याङ भन्थ्यो त्यो सरलाई ग्याङ भने जस्तो। अनि पोलिटिक्स गर्ने बेला ग्याङ, सबले भने तेरो ग्याङलाई भोट हाल्नुपर्छ यहाँ सोभियोको चुनावमा, त्यो टाइपको त्यो मजा, त्यो पनि मजा हो एक किसिमको।
त्यो पनि त अब त्यो पनि त लिनु पऱ्यो नि त नि, जिन्दगीमा सबै थोक अलिअलि चाख्नु पऱ्यो नि त नि होइन।
चाख्नु रमाइलो, त्यो रमाइलो, त्यो पनि मजा रहेछ जिन्दगी। पछाडि फर्केर हेर्दा रमाइलो लाग्छ नि। त्यही भएर जीवन भनेको भोगाई सम्झना र स्मृति हो।
पछाडि
भोगाई सम्झना र स्मृति तपाईँले रिकल गर्नुहुन्छ नि त, त्यही रहेछ जीवन त, मजा आउँछ।
त्यति बेला एकदमै गाह्रो भएको, अनि पछि अहिले यसो याद गर्दा चाहिँ कस्तो है के के गर्यो है भनेर।
अनि कस्तो मजा लाग्छ नि, के के यस्तो भयो, त्यही रिकल, त्यही त। अरू सम्झिने कुरै भएन भने के गर्ने फेरि, त्यही त चाहिँदो रहेछ। त्यही चाहिँ मजा रहेछ अहिले सम्झिँदा चाहिँ।
त्यही सङ्घर्ष जति गर्यो अहिले आउँदा कस्तो मिठो लाग्ने क्या है, त्यस्तो पनि गर्यो मान्छेले भनेर।
अहिले जस्तै पहिले साम्राज्ञीलाई हामीले हेर्दा बोल्ने शैली अनि कुरा गर्ने शैली साम्राज्ञीलाई अब यसो हेरिरहँदा धेरै देखिने मान्छेको हिसाबमा, अब अहिले मेच्योरिटी आएको, कुरा गर्ने शैली फरक, आफ्नै जीवनले आफैले भोगाइ गरेको कुराहरू सुन्दै गर्दा अर्कै लाग्छ। तपाईँको कुरा सुन्दै गर्दा, तपाईँ पोडकास्ट हेर्दै गर्दा तपाईँको बौद्धिकताको कुरा, तपाईँले सुरु गर्ने स्टाइल प्याटर्नै अर्कै छ।
पहिला त्यस्तो थिएन होला।
तपाईँले चेन्ज गर्नुभयो नि त पोडकास्ट त, अब तपाईँले सुरु गर्नुभयो, अहिले त थुप्रै छन्, त्यो फरकको कुरा हो। तर तपाईँको सोचमा आइदियो, तपाईँले पनि इन्सपायर्ड हुनु होला, फरक चिज हो, तर आफ्नो शैली बनाउनु भयो नि त। फिक्स छैन नि, तपाईँले भ्याट्ट के गर्नुहुन्छ, भ्याट्ट के गरिदिनुहुन्छ। पानी खाँदाखेरि तपाईँलाई पानी सोध्नु मलाई पनि सोधिदिनुहुन्छ, तपाईँको आफ्नो स्टाइल छ नि त, त्यो राम्रो हो नि त। त्यो कुरा चाहिँ मजा आउँदो रहेछ।
मिलाएर कि जे कुरा पनि हजुरले भने जस्तै हो कि सिधै होइन। पहिलो दिन अहिलेसम्म याद छ मलाई, मेरो पीडा मेरो भोगाइ, यो टेबल बनाउनमा कति दुःख भएको छ, उयो पछाडिको यो के अरे नेपालको
हो को हो
I
नक्सा बनाउनु
नक्सा बनाउनमा कति
think
हो,
झमेला भएको छ।
this is my favorite, this is my favorite.
यो मजा आउँछ हेर्दाखेरि,
कस्तो राम्रो देख्छ स्क्रिनमा।
Just your favorite?
Yeah.
You like it too?
राम्रो छ। अब अहिले आनन्द छ नि त, अब त्यही हो।
यहाँ यो मेरो पछाडि राख्नु चाहिँ बडो ठुलो कारण थियो कि मैले अस्ति जित दाइले मलाई लास्टमा जित दाइ आस्क मी क्वेसन कि मलाई कसरी नसोधे प्रश्न जित दाइले पनि सोध्नु भएको थियो होइन।
अँ अँ
यो पछाडि राख्नुको कारण चाहिँ यहाँ जो जो बस्नुहुन्छ होइन याद गर्नु होला के को लागि तपाईँले गर्दै हुनुहुन्छ भनेर होइन, यही नै हो।
हेर यो देश त यहीँ छ भनेर, देश त मेरो पछाडि
यो चाहिँ you said or Jitu Dada?
No, I said, but Jit दाइ asked me a question as well कि होइन, asked me a specific question होइन।
A okay, yeah.
त्यो जित दाइको कथा पनि मैले अफकोर्स हुन्छ नि होइन, कतै न कतैबाट त्यो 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 पीडा कतै न कतैबाट त्यो हरेक व्यक्तिको जिन्दगीमा कि मान्छे व्यक्तिसँग होस् नहोस् होइन, पीडा चाहिँ सबैको पीडा हुँदो रहेछ कि त्यो अप एन्ड डाउन चाहिँ सबैको जिन्दगीमा चाहिँ होइन, त्यो पैसा, साथीभाइ, परिवार, त्यो जस्तो सिचुएसनमा भए पनि अप एन्ड डाउन चाहिँ सबैकोमा हुने कि।
हुन्छ।
त्यो भएन भने त्यो स्मुथ सेलिङ भन्ने चाहिँ कसैकोमा नि हुँदैन रहेछ कि त्यो।
होइन, त्यही हामीलाई लाग्छ कि हामीलाई मात्रै भए जस्तो, तर हुँदैन।
हो।
अस्ति मलाई कस्तो त्यो ज्वरो आए जस्तो भयो, अनि मैले औषधि खाएँ, अनि यत्तिकै हेरिरहेको थिएँ होइन, हेरिरहेको छु बाटोमा हिँडेको मान्छेलाई कति गाह्रो भइरहेको छ होला है, त्यो पसलको त्यो बच्चाले के गरिरहेको छ होला है, त्यो बुढी आन्टी पसलमा बसेको के सोचिरहेको छ होला है, लिटरली यसरी के म लिटरली जो जो थियो नि कति 5 मिनटै मैले जो जो पास भइरहेको छ नि गाडीबाट हामीहरू सबैजनाको सोचिरहेको थिएँ कि सबैलाई कति गाह्रो छ होला कि, म चाहिँ किन मेरो बारेमा अरूको बारेमा, सबैलाई गाह्रो हुन्छ कि लाइफमा, सजिलो कसैको हुँदैन कि।
यो सुन्दा त साम्राज्ञी बुद्ध हुनतिर लाग्यो हो।
तर लाइफ is कस्तो interesting at the same time. त्यसले गर्दा हामीलाई मुभी, अनि मलाई त्यसले गर्दा हाम्रो मुभी लाइन पनि किन मनपर्छ भने we get inspired by those stories के, लाइफ एक्सपिरियन्स। सबै कुरा त मान्छेले आफै यतिकै सोचे हो त होइन नि, कसै न कसैले भनेको एक्सपिरियन्स सुनेर कति कुराहरू आफैले मेरो हो जसै गरिदिनुहुन्छ होइन, आफ्नो बुढीको एक्सपिरियन्स आफ्नोमा रे, आफ्नो साथीको लाइफमा कलेजमा भएको कुराहरू, त्यो इन्सपायर त भयो हो नि, लाइफमा भएकै घटनाहरूले इन्सपायर भएर मुभी बनाउनु सजिलो भयो हो कि खासमा।
हो, होइन होइन, हो नि,
त्यो हो,
हो नि।
होइन, हो नि। झ्याल बाटोमा हिँड्दाखेरि चाहिँ मलाई चाहिँ झ्याल हेर्न रमाइलो लाग्छ कि त्यहाँभित्र के होला कि कथा,
अँ अँ एक्ज्याक्टली।
त्यो भित्रको कथा है,
त्यहाँभित्रको कथा, मलाई चाहिँ त्यो रमाइलो लाग्छ।
अँ
हजुरलाई?
रमाइलो लाग्छ। अस्ति एउटा सिनेमा गरेको थिएँ आँखा भन्ने, अनि अहिले सिनेमा गरेर आँखा, अनि यो कुपन त्यो त्यहाँ थापाथली पुलको छ नि ठुलो, अस्ति विवाद आयो त्यहाँ सिनेमा गर्दाखेरि म चाहिँ पानीमा छिरेको थिएँ, पानीभित्र छिर् त्यो अब त्यो त ढल हो त्यो।
सिनेमा सिनेमा अँ
अनि म यता फर्केर हेर्दै गर्दा त्यो झुपडी सबै देखेँ, सबको कथा छ, कहीँ छिर्ने ठाउँ छैन, कहीँ झ्याल देखिरहेछ। अनि मलाई अचम्म लाग्यो क्या, मान्छे कसरी बसिरहेछ यार, हामी भत्काउने त कुरा गर्छौँ तर बसिरहेछ कसरी, के मोटिभेसन छ त्यहाँ, आर्थिक कुरा त नहोला। अनि त्यो हेर्दै गर्दा मलाई अजिब लाग्छ त्यस्तो कुरा। अनि तपाईँले झ्याल भनेपछि मलाई धेरै झ्यालहरू अहिले चाहिँ सम्झेँ मात्र, तर तपाईँको जस्तो तपाईँको दिमाग जस्तो मेरो नहुन सक्छ नि त। फेरि तपाईँ ठ्याक्कै पक्रिहाल्नु हुँदो रहेछ, एउटा बिम्बलाई खेलिरहनु भएको छ। म चाहिँ भिजुअल हेर्दो रहेछु, त्यो भित्ता हेरेर कस्तो अजिब छ है यो सहर, यही सहरको बिचमा छ यो ठाउँ, यहाँ मान्छेहरू बसिरहेछन्, बच्चाहरू रोइरहेछन्, कथा त फरक फरक छ सबको, त्यस्तो चाहिँ लाग्छ। अनि म यसो हेर्छु के ठुलो कुरो गर्ने जिन्दगीमा, के खेले भन्नु, चिन्नुपर्छ भनेर के भन्नु, कर्म गरे हो काम गरौँ, चिन्छ चिन्दैन अलग चिज हो, जीवन त यस्तै रहेछ नि त, चलिरहेछ, चल्नु त रहेछ भन्ने लाग्दा रियलाइजेसन चाहिँ गराउँछ त्यस्तो कुराले चाहिँ, त्यो कथाले रियलाइजेसन चाहिँ गराउँदो रहेछ लाइफ, केही न केही
त्यो गराएन भने त, त्यो गराएन भने त हुँदै भएन नि।
भँदै भएन।
त्यो आफ्नो जिन्दगी आफू कुन ठाउँमा छौँ त्यो। अस्ति कस्तो इन्ट्रेस्टिङ कुरा भएको थियो कि होइन, पहिला साइकल थियो कि मसँग सानो हुँदाखेरि होइन, अनि त्यो साइकलमा त्यो यतापट्टि चाहिँ एउटा सेपरेट पाङ्रा थियो कि होइन,
हजुर। ए छेउछेउमा
छेउछेउमा थिएन, एउटा छेउमा मात्र थियो कि होइन, त्यसको चाहिँ एउटा छेउमा मात्र थियो होइन।
एक साइडपट्टि
मलाई लाग्थ्यो कि त्यही हो मेरो संसार कि, त्यही साइकल मेरो संसार हो जस्तो लाग्थ्यो होइन। अलिकति अलिकति उमेर बढिसकेपछि त्यो छेउको पाङ्रा हट्यो, दुइटाले मात्र चल्ने भयो, अरे बाफ्रे यो होइन संसार होइन।
हट्यो। ए
अनि त्यसपछि मोटरसाइकल आयो होइन, मोटरसाइकल आउँदाखेरि त लाग्यो कि संसारै पाएँ
खतरा लाग्यो होला झन्।
अरे यही
मैले, सबै थोक पाएन त
हो नि।
अनि
मोटरसाइकल होइन।
अनि
16-17 वर्षको उमेरमा मोटरसाइकल
मोटरसाइकल
वाह।
होइन, त्यो आफ्नो त होइन होइन, तर मोटरसाइकल त छ
अँ चलायो।
अँ
घरमा होइन। त्यसपछि अगाडि बढिसकेपछि केही समयपछि अर्को मोटरसाइकल आयो होइन, त्यो पैसा जम्मा गरियो, काम गरियो, जागिर गरियो, सबै थोक गरियो, मिलाइयो। एक दिन गाडी किन्यो सम्राज्ञी, हेर एक दिन गाडी किन्यो, लाग्यो कि साला पुरा संसारै मैले जितेँ, पाएँ मैले संसार भनेर होइन। पुग्दैन रहेछ क्या।
पुग्दैन।
अनि त्यसपछि यसो छेउको हेऱ्यो, अरे बाफ्रे त्यसको त मेरोभन्दा राम्रो छ गाडी होइन, त्यसले त मैले भन्दा धेरै गरेछ होइन।
अँ
कति दौडिने त त्यसमा, एउटा समय आउँदो रहेछ कि अब दौडिन छोडौँ ल, त्योतिर चाहिँ छोडौँ होइन, त्यो सबै सोच्नै छोडिदिउँ। तर फेरि त्यो सबै सोच्न छोड्यो भने फेरि के को लागि दौडिने त, किन दौडिनु फेरि होइन।
किन दौडिनु फेरि?
अब हजुरको दौड के को लागि छ, हजुरको दौड के को लागि छ, अघि नै कुरा गरौँला होइन। सम्राज्ञी मलाई साँच्चीकै थाहा थिएन, थाहा छ that you interested in politics and you तिमीले सुन्दर रहेछौ, तिमीले मजाले चाहिँ उ गरेछौ भनेर चाहिँ म I'm really happy you do that, I'm really happy you do that होइन त, होइन
हो नि।
I mean एक वर्ष अगाडि I was not this person. Right now, I have this habit of just like playing Kantipurko news, हुन्न, and then I watch these two channels.
हो।
मैले अघि भनेको थिएँ नि होइन, त्यसमा they cover पोलिटिक्सकोदेखि लिएर यो ब्युरोक्राट्सदेखि लिएर यो जति पनि यो छ नि सो कल्ड People, the big people, उनीहरूको बारेमा। अनि I just find it interesting. I think it's just me getting old and finding space for these intellectual people जति पनि छ नि, things that are happening in our like हाम्रो नेपालमा society and all that.
Society.
अनि त्यही it kind of amazes me. अनि त्यही अस्ति त्यो भाषणहरू हेर्दाखेरि होइन, अनि सीके राउत मलाई बबालै लाग्यो कि I'm not saying like म यो पार्टी त्यो पार्टी भन्दा पनि, तर त्यो उसले कस्तो त्यो पार्सियालिटीको बारेमा क्या मिठो स्वरले मिठो बोलेको छ, राम्रै बोलिरहेछ, तर he is like pinching them के, लेटिङ देम हुन टन्ट पनि गरिरहेछ कि यसै पार्सियालिटी अबाउट त्यो गाडी भयो होइन, बोल्नु पाउने सिस्टम भयो, 16जना छ भने 16 मिनट, 90 पिपल छ भने 90 मिनट, लाइक त्यस्तो कुराहरू कि। And I was like, damn, that guy, he's amazing, very smart.
No, I'm happy that you are politically aware. होइन,
I'm trying, म सिकिरहेको छु।
यो
मलाई स्टिल आउँदैन है, मलाई नामहरू सोध्यो भने चाहिँ होइन यस्तो रिस उठ्छ कि कसरी, अरे यार
तिमी गएको छौ इन्टरभ्यूमा? कसैले नाम सोधेको छ तिमीलाई?
अभियसली, अनि यति धेरै नेताहरू छ कि कसरी याद राख्ने नाम, it's like very painful होइन। आफ्नै नाम याद राख्नु गाह्रो छ मान्छेलाई, अब सबैजनाको नाम हुन फेरि कति चेन्ज भएर हुन्छ, कति के के भएर हुन्छ। नेपालको पोलिटिक्स त्यही हो, यो पुरै वर्ल्डलाई अचम्म लाग्छ होला क्या नेपालको पोलिटिक्स बुझ्नु खोज्यो भने कसैले बुझ्नु सक्दैन कि। It's very hard कि you have to be, I feel like 9-10 years dedicated into the system and know each and every corner and the people and the right people, the people who are behind controlling it. त्यो सबै बुझेपछि बल्ल हो, okay, you would maybe have the hint of like 10%, okay ल I know. नत्र चाहिँ come on man, it's like out of your league के। It's very hard. It's political भने पोलिटिकलै हो के। If they are saying something, तर they are playing the future games. फ्युचरको लागि आफ्नो लागि बनाएर हुन्छ अझै ठाउँ हाँसेर अर्कै होइन म त केही होइन, यस्तो यस्तो गाह्रो भइरहेछ, तर they're so smart, it's just amazing.
हजुर के भन्नुहुन्छ यसमा भन्नु त? ल, एक्टिङ कतिको चाहिन्छ जस्तो लाग्छ पोलिटिक्समा?
They're भयङ्कर अमेजिङ एक्टर्स।
भयङ्कर एक्टर हो यो यो खेलाडीहरू र पोलिटिसियनहरू भयङ्कर एक्टरहरू। खेलाडीहरू पनि एक्टर हो नि। त्यहाँ नेमारलाई कहिले कहिले हेर्छु,
नेमारको एक्ज्याक्टली मैले नेमार भन्न लाग्थेँ मैले हो।
यसो हेर्छु छुने बित्तिकै रुइहाल्छ, यस्तो गरिहाल्छ, एकछिन होल्ड गरिहाल्छ, किन त्यो भनेर त्यो एक्टिङ यिनीहरूले कहाँ एक्टिङ ट्रेनिङ लिन्छन् भन्छ हामी, यति रमाइलो। भनेपछि हामीभन्दा खतरा एक्टर त अरू हुन्।
तर मलाई नेमार क्या क्युट लाग्छ।
You like Neymar a lot?
I mean, I don't like him, तर I find his features cute.
तिमी Neymar.
Neymar, Cristiano,
Oh
Cristiano, I don't find him cute. There's something about him that would attract any woman.
हो ल, now you have to answer. अब त्यही म आउला त मेसी ल, Messi.
मेसी चाहिँ कस्तो लाग्छ?
Messi. Messi is a guy who is in the class who's geeky. You just want to know the side of his story. But then I'm not like, I really like Messi ko त्यो जुन चाहिँ playing off and all that. He's amazing at that. We're talking about looks, okay, not players. Like literally, yeah.
That's what I was trying to get into. I just want to clarify that. Looks, yeah, I don't want you to get in trouble.
Yeah, because we're not talking about, because last time he did amazing.
Yeah, exactly. That's what I was getting into. Game, yeah. The best. होइन, everybody, तिनैजनाको नाम लियो, तिनैजना
Yeah.
कडा best
are the best हुन्छ नि होइन, when you think about it. तर त्यो फलमा चाहिँ हो नेमारले चाहिँ कसैले जित्न सक्दैन जस्तो लाग्छ मलाई, त्यही भन्नु चाहिँ होइन।
सक्दैन, लडिहाल्छ है, लडिहाल्छ। बरु यसपालि गुड देखेको त एम्बापे होला होइन? एम्बापे त्यो गुड अलिकति ठिक देखिएको, सानो उमेर 19 वर्ष 20 वर्ष होला होइन?
Oh yeah, not bad, not bad.
अहिले
अलिकति धेरै छ के अरे, 20 22 भयो होला, तर एम्बापे त फाइनल्समा त एम्बापे त was the best.
20 21 कति होला है? हेर्नु त अब त्यो कसो Maturity भएको कि अहिले नै होइन,
I think he's 24, right?
24 पुग्यो, थाहा पाउँ न
24 त होइन होला, हो?
But he's pretty young.
हामी। X how old is he?
He's pretty damn young.
24.
Oh, there you go, 24 exactly.
एहे
You see,
20,
वाह, ल update छ, अपडेट छ।
you see, because football हल्का हल्का हेर्छु कि त्यस्तो मलाई त्यो डिटेल्समा त्यो फाउल किन हुन्छ यताउता, मलाई पेनल्टी यताउता धेरै याद थाहा छैन, तर I do watch हल्का।
24, 24. Politics, football, Samragi,
हजुर।
you got it, girl.
ल
होइन, हामी दाई के अरे दाई भन्न आएछ फेरि झट्ट गरेर फेरि यार दाजु यार, पोलिटिक्स पनि सिनेमा ए सिनेमा भन्दा चाहिँ फुटबल पनि होइन, केमा चाहिँ इन्ट्रेस्ट धेरै छैन त त्यसमा?
तपाईँ दाइ हो नि?
ल
होइन, बुझ्न चाहिँ सबै चाहन्छु, सबै फेरि धेरै चाहिँ आउँदैन, फेरि डेन्जर चिज त्यही हो भन्छन्, तर पनि हल्का हल्का बुझ्छु थोरै।
यत्तिको हुँदा ठिक हुन्छ भन्ने।
हो।
Me too.
Something that you're not interested in?
Maths.
God damn it, come here, girl.
I hate maths.
थाहा छ, म अर्को जुनीमा होइन, अघि नै हामीले कुरा गर्दै थियौँ होइन, अर्को जुनीमा होइन म फेरि मान्छे भएर जन्मेँ भने होइन, यस्तो केही हुँदो रहेछ भने होइन, म म्याथ टिचर भएर जन्मिन चाहन्छु क्या।
हजुर।
म आफै पनि पढ्न चाहन्छु क्या म्याथ्स राम्रोसँग हुन्छ नि होइन। मैले 32 ल्याएर पास गरेको एसएलसीमा, बल्ल बल्ल पास भएको म। ल, म्याथमेटिक्समा यति कमजोर मान्छे हो क्या म होइन, बल्ल बल्ल तान तुन गरेर 73% आएको भने होइन, मेरो म्याथमा राम्रो भइदियो कि मेरो नै आउँथ्यो होला 73%।
हो।
मलाई त कहिले 10 क्लास पुगोस् र म्याथ्सलाई हुन्न, you get to choose नि त, कहिले यो म्याथ्सबाट छुटकारा पाउँछ।
छोडिदिउँ
Hated it, man, specially optional maths. कसरी मलाई त जहिले पनि फ्रग जम्प गर्नु लाउँथ्यो, किनकि मैले कहिले पनि बुझ्दै बुझिनँ क्या।
म्याथ्स। फ्रग कुन चाहिँ फ्रग जब भनेको चाहिँ?
फ्रग जम्प के एज अ पनिसमेन्ट हुन्छ नि,
कस्तो कस्तो हुन्थ्यो?
कान समातेर उठबस होइन कि जम्प गर्ने के, जम्प,
उठबस गर्ने होइन र त्यो? ए, जम्प गर्ने?
फ्रग जम्प you त्यो हो फ्रग जम्प।
यस्तो खोइ, म त उठबस चाहिँ गरेको।
या फ्रग जम्प यसै गएर अनि यसै उफ्रिँदै पुरै कम्पाउन्डभरि उफ्रिनु पर्ने कि।
जम्प उफ्रिँदै जाने। ए ल, उठबस
उठ बस गराउँथ्यो हामीलाई, सानोमा त उठ बस गराउँथ्यो,
हामीलाई त I'm telling you,
चाहिँ गराउँ।
पछि पिट्थ्यो।
जुन सब्जेक्ट सबभन्दा गाह्रो हुन्छ नि, त्यो सब्जेक्टको टिचर सबभन्दा गाह्रो हुन्छ कि। साँच्ची भने जुन आफूलाई मन नै पर्दैन त्यही सब्जेक्टको टिचरले मलाई मन पराउँदैन होइन। लाइक जे कुरा मन पर्दैन त्यही सबभन्दा कडा टिचर पढ्ने, सबभन्दा पनिसमेन्ट दिने टिचर पढ्ने, सबभन्दा कुट्नेवाला टिचर पढ्ने। साँच्ची भने
सबसे गाह्रो सब्जेक्ट के थियो त?
म त इङ्ग्लिसै थियो।
ए मेरो फेभरेट सब्जेक्ट।
इङ्ग्लिस थियो गाह्रो, सजिलो? इङ्ग्लिस चाहिँ गाह्रो थियो।
मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो एकदम। अरू त सजिलो थियो मेरो, त्यो चाहिँ अप्ठ्यारै लाग्थ्यो मलाई एकदम। बुझ्न बुझ्ने तर पास मात्र होस् भन्ने हुन्थ्यो इङ्ग्लिसमा चाहिँ मलाई। फेरि
पास भए पुग्यो।
पुग्यो पुग्यो इङ्ग्लिस चाहिँ।
म चाहिँ नपढेको नै पास हुन्थेँ। अनि के भएको थियो भने यो ब्याचलर्सको बेला मैले मेजर इङ्ग्लिस ल्याएको थिएँ, अनि मसँग टेक्स्ट बुकदेखि लिएर केही थिएन, नोट्स पनि केही थिएन। अनि म ए मेरो हजुरको सुट गरिरहेको थिएँ, ए मेरो हजुर 2। अनि ठ्याक्कै एक्जाम दिन आएँ, अनि त्यसपछि क्वेसन्सहरू हेरेँ, अनि अब त्यसमा क्यारेक्टर्सहरूको बारेमा त मलाई थाहा छैन, तर क्यारेक्टर्स के, यो क्यारेक्टरको के अरे डिप्लोमेसीमा के भइरहेछ, बिहेभियरमा के भइरहेछ, इक्वालिटी, यस्तो यस्तो एउटा वर्ड हुन्छ नि त्यो क्वेसनमा, you just have to notice one word के। अनि त्यो वर्ड म क्यारेक्टरको बारेमा लेख्थिनँ कि, म त्यो वर्डको बारेमा लेख्थेँ कि। अनि त्यो वर्डलाई मैले एउटा प्याराग्राफ, अर्को प्याराग्राफ, एन्ड then इलाबोरेट गरेर कन्क्लुजनमा ड्याङ्गो छोडिदिन्थेँ, पास भइदिन्थेँ।
elaborate गर्थ्यौ तिमीले?
अनि त्यसपछि गएर टिचरले मलाई बोलाउँथ्यो होइन, अनि टिचरले बोलाउनु भयो मलाई। I was like shit, मैले पढेकै थिइनँ टेक्स्ट बुक, मलाई क्यारेक्टर्स केही थाहा छैन, म पक्का फेल भनेर होइन। And then she calls me out and then यता मेरो छेउमा भन्दै कि, अनि हजुर म्याम गर्दा हुन तपाईँले पढ्नु भएन है अरे क्या। अनि त्यसपछि यस्तो मेरो त पसिनै आइसक्यो कि नर्भस भएर होइन। अनि अँ भने कि होइन, थाहा थियो मलाई, नपढिकन यति राम्रो मार्क आएको छ, पढ्यो भने साम कति राम्रो हुन्छ तिम्रो लागि भनेर कि। And she was like so proud of me actually. And then she knew that I have this thing with literature, human behavior, body language, feminism, equality, यो हुन्छ नि everything के, अनि generally life, अनि I can write के on and on and on होइन। अनि त्यसपछि गएर she kind of हुन्न shook me हुन्न that I'm good at this भनेर। So back in my head I want to be literature professor as well के। मलाई होइन, त्यो त before when I didn't know what to be or what I was gonna become के।
चार थोक भयो त्यसको मतलब, अघि नै तिन थोक थियो, आज चार।
त it was just like back in my head, if म गुड एक्टर भइनँ भने I'm gonna study literature, major English होइन, लिटरेचर पढेर फ्युचरमा you never know, के I can be professor, त्यसै थियो कि। बट then you know कामले छुट्टी पाए कामै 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 काम, त्यही त हो नि।
छुट्टी कहिले पनि नपाओस् होइन, त्यो होइन, हामीले खोज्ने त्यही त हो नि होइन, छुट्टी चाहिँ कामबाट चाहिँ कहिले पनि नहोस् छुट्टी
तर that's true, that's true, that's true,
हो,
है।
yeah.
Imagine, त्यो अघि नै तिमीले भन्दाखेरि नै मैले रियलाइज गरेको थिएँ, अनि हजुरले भनेको कुरा कम्प्लिमेन्ट गर्दै कि होइन, त्यो इमेजिन हामीले छुट्टी पायो भने हामी त के गर्ने के नगर्ने हुन्छ होला यार, कन्फ्युजन हुन्छ होला।
कन्फ्युजन हुन्छ होला। हो त, कहिलेकाहीँ छुट्टी पाएर म सुत्छु भन्छु जहिले पनि, 5 बजी उठिहाल्छु।
खुलिहाल्छ।
खुलिहाल्छ, अब हुन्छ आज रेस्ट गरौँ, धेरै दिन थाकियो जस्तो हुन्छ नि, फेरि उठिहाल्छ दिमाग। अब गर्ने के?
सो त्यो बडीलाई र ब्रेनलाई त्यो खासमा काम गर्नु मन छ
तर रेस्ट खोजिरहेछ, उठिहाल्दो रहेछ क्या त्यो।
तर रेस्ट खोजिरहेको छ यहाँ।
म पनि त्यसो सोध्छु, आज 10 बजीसम्म सुत्दियो नि त भने हुँदैन त्यस्तो, फेरि उठिहाल्दो रहेछ।
स्थिरता चाहिँ ममा थिएन कि पहिला होइन, त्यो उसले अघि नै हामीले कुरा गरे अनुसार होइन, तर त्यो डेभलप गर्दै जानुपर्ने रहेछ जस्तो लाग्यो कि मलाई होइन।
हो हो
जति भयो भने पुग्दैन नि त नि होइन, अनि त्यो भए पनि ल यो एक घन्टा चाहिँ ल केही नगरौँ, ब्रेक लिउँ, जिउलाई चाहिँ अलिकति रेस्ट दिउँ, त्यस्तो हुन्छ कहिले कि?
हो, त्यस्तो एकछिन चाहिँ एकछिन आनन्दले बस्नु चाहिँ हुन्छ। त्यो एकछिनको जस्तो हुन्छ नि त्यो यत्तिकै बस्नु।
तर म त चकचक गर्न थाल्छु, I'm sure. झन् तपाईँ त झन् he can not
म त हिँडिरहन्छु, मेरो बानी कस्तो नि हिँडेको हिँडेको, म चाहिँ होल्ड भनेर बसिरहँदिनँ, फेरि हिँडेको हिँडेँ,
होइन, सुत्दा पनि he sleep walks.
हो र?
या
ए हो र, निन्द्रामा हिँड्ने?
निद्रामा हिँड्ने म चाहिँ।
ओहो यो बुझाउनु न यार, मैले कहिले मैले सुने, मैले भेटेकै छैन, मैले एकदम सुनेको छु यसको बारेमा चाहिँ, भन्नु त कस्तो हुन्छ?
अब यो चाहिँ मैले भन्दा पनि जो मसँग सुत्नुहुन्थ्यो जितु दाई या दया दाई या बुद्धि दाई सबलाई थाहा छ एक्सपिरियन्स चाहिँ।
होइन, अँ ह्यारी कि प्यारीको बेला भएको हो कि यो खासमा इन्सिडेन्ट हुन।
अँ
अरे बाफ्रे।
हल्ला, उहाँहरू राति सुत्नुभन्दा अगाडि पनि हल्ला गर्ने होइन। अनि त्यसपछि गएर ठक्क अब बिहान म मेरो अलार्म क्लक भनेकै एक्चुली यो हाम्रो जितु दाई र विजय दाईको आवाज थियो कि। अनि sometimes it would be like middle of the night or like early in the morning around 3, 4, 5 or 6. And I was like, oh my God, damn, these people, they have energy. But then later, we were just talking about it, like, you guys are my alarm clock, हुन हजुरहरूको आवाजले हो म उठ्ने सुत्ने हुन, मैले त अलार्मै लाउनु पर्दैन गर्दै हुन। अनि then त्यसपछि गएर जितु दाई कहाँ त्यस्तो होइन नि के, अनि किन भन्नु क्या, हे हजुरलाई थाहा नै छैन यो विजय के अरे उहाँ त सुत्नु नै हुन्न, उहाँ सुतेर उठेर हिँड्नुहुन्छ अरे। मैले बुझिनँ what does that mean. like के भने बुझिनँ। त्यो के हुन्छ नि सुतिरहेछ तर आँखा खुल्ला भएर हिँडिरहेछ कि। अनि अब ए स्लिप वक अनि के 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 भनेर कस्तो अचम्म छ के अरे यसरी निन्द्रामै यसै पर्दा खोल्नुहुन्छ लगाउनुहुन्छ यसै यसै हिँड्नुहुन्छ, पकाएर खानु पनि हुन्छ, अनि के के आवाज निकाल्नुहुन्छ, अनि फेरि सुत्नुहुन्छ, अनि फेरि so he sleep walks but then he is active रे के।
अरे बाफ्रे,
It's like so weird, I don't know.
पकाएर खान्छु खाने
अँ खाने अनि यसरी खोल्ने यताउता,
चिया सिया बनाउने खोल्ने ओर्ने त्यो मलाई पनि थाहा हुँदैन, त्यो अर्कोले भन्ने हो,
निन्द्रामा? अरे बाफ्रे, अनि बिहान उठेपछि?
थाहा नै हुँदैन त्यो त मलाई। फेरि निद्रा पुग्छ मेरो, फेरि अचम्म त्यो छ फेरि।
अनि फेरि goes back to sleep भनेर। It's
अरे बाफ्रे,
त्यो चाहिँ मैले सुनेअनुसार चाहिँ कस्तो हुँदो रहेछ भने मेरो दिमाग चाहिँ चलेको छैन, तर आँखाहरू चाहिँ ओपन यत्तिकै छ यो आँखा चाहिँ, तर आँखाको यो हेराइ चाहिँ फरक हुन्छ अरे त्यतिखेर, एकदम अर्कै टाइपको क्या।
अरे बाफ्रे,
अनि म हिँड्छु रे, चिया पनि बनाएर खान्छु रे, बाहिर पनि पुग्छु रे, टक्क फेरि आएर सुत्छु रे, त्यो टाइपको हुन्छ भन्ने धेरै कुरा सुन्यो।
यो कहिलेबाट सुन्न थाल्यो यो कुरा चाहिँ?
हजुरको वाइफले
यो त म त वाइफले कहिलेकाहीँ त गाली गर्छ, रिसाउँछ।
अरे बाफ्रे, होइन नि, यो बडो बडो इन्ट्रेस्टिङ कुरा भयो नि त यो त। एकछिन, कति वर्षको उमेरमा चाहिँ थाहा भयो?
यो धेरै यो मलाई थाहा भएको चाहिँ 8 क्लास पढ्नेबाट थाहा पाएको।
8 कक्षामै थाहा भयो कि म
ए
निद्रामा हिँड्छु, किन जोसँग सुत्थ्यो उहाँले भनिहाल्नुहुन्थ्यो नि त, यो फेरि कहाँ पुग्यो भनेर। मैले छतमा सुत्न गएँ, अनि हजुरआमाले के तँ खुट्टामा बाँधेर सुत है, फेरि कहाँ झर्छ थाहा हुँदैन। छतमा सुत्थेँ नि त, ओपन छत, अब तराईको ओपन छत, अनि खाट खटिया लगायो, आज भाइ सुत हिँड माथि भनौँ, अनि भाइले चाहिँ मेरो खुट्टाबाट तल बाँधिदिँदो रहेछ क्या तलपट्टि, यो हिँडेर फेरि कता जान्छ थाहा हुँदैन, डोरी बाँधिदिने।
अँ अँ डोरी बाँधिदिने,
तर पछि बुझ्दाखेरि चाहिँ यो मेरो किसिमको यो फरक फरक हुँदो रहेछ क्या, यो सुत निद्रामा हिँड्नेहरू कोही चाहिँ जम्प हान्ने हुन्छन् होइन, तर मेरो चाहिँ त्यस्तो नहुने चाहिँ।
अँ अँ
मेरोवाला चाहिँ मैले सोद्धाखेरि के हुन्छ, यो चाहिँ खाना बनाउने, खाने, गफ गर्ने, कसैलाई बोल्ने पनि हार्म चाहिँ धेरै नगर्ने, तर तपाईँले जस्तो रियाक्ट गर्नुहुन्छ त्यस्तै रियाक्ट चाहिँ पाउनुहुन्छ फेरि।
बोल्ने पनि। Sleepwalking is when someone walks or carries out complex activities while not fully awake. होइन, सो पुरै चाहिँ उठ्या होइन।
पुरै होइन त्यो।
It usually happens during a period of deep sleep रे हो। This peaks during the early part of the night. So सुरु सुरुमै, रातको सुरु सुरुमै होला यो होइन, 11।
अँ सुत्नु 11 बजे यस्तै यस्तै अँ
So sleepwalking tends to happen in the first few hours after falling asleep ले। अरे बाफ्रे, सुतेको त्यो त्यसको मतलब 1-2 घन्टामै उठेर चलिदिइहाल्ने।
अँ हो त्यस्तो हो।
अनि त्यसपछि गएर जितु दाले कि एक दिन we were so tired,
के के रहेछ त?
Somebody just a second. Sleepwalking is a disorder of arousal, meaning it occurs during N3 sleep. Anyways,
the deepest state
ल निन्द्रा नपुगेर पनि यस्तो हुने, स्ट्रेसले हुने, ज्वरो आएर हुने, schedule नमिलेर हुने।
disruption, travel or sleep interruption.
अरे बाफ्रे,
म चाहिँ स्ट्रेसले चाहिँ, मलाई चाहिँ स्ट्रेसले हुन्छ।
कहाँ
अँ हो भनेको एक्टिङ के हुन्छ बडी चाहिँ
स्ट्रेस हो? के को स्ट्रेस लिएर?
त्यो त फर स्योर।
अनि त्यो बढी तनाव हुन्छ क्या मलाई धेरै
उहाँलाई मण्डलाको एकदमै तनाव हुन्छ।
अनि म अनि कहिलेकाहीँ जिन्दगीमा यसो सोचेको पैसा त कमाइन यार भन्ने पनि टेन्सन भयो मलाई।
पैसा भयो
मलाई पैसा भयो अनि मेरो म नहुँदा त्यहाँ के भइरहेछ भन्ने भयो, अनि मण्डलाको पनि भयो।
मण्डलाको।
एक त रमाइलो के छ भने मण्डलामा पहिलोचोटि जेनेरेटर आयो क्या, जेनेरेटर हामीले किन्यौँ लोन लिएर, हामी 13जनाले लोन साइन गऱ्यौँ अनि लोनबाट जेनेरेटर आयो। आएको दिन चाहिँ मैले के गरेँ भने माथि गएर जेनेरेटरमा रुँगेर बसेर राति निन्द्रामा आएर त्यहाँ बसेर बुद्धले लिएर गएर फेरि माथि मलाई, हामी त्यहीँ सुत्थ्यौँ नि त।
हो हो,
म आएर जेनेरेटर माथि बसेर अनि इन्टरभ्यू दिएँ, त्यतिखेर कबड्डी चलिरहेको थियो।
इन्टरभ्यू दिनुभयो?
इन्टरभ्यू दिएँ, नमस्ते म विजय बराल भनेर इन्टरभ्यू दिइरहेको छु अरे त्यहाँ मैले एक्लै त्यहाँ माथि बसेर।
एक्लै निन्द्रामा।
अनि उहाँहरूले फेरि लिएर गएर सुताउनु पऱ्यो, मलाई थाहा छैन। अनि एकचोटि पैसा खातामा म पैसा अलिअलि राख्थेँ त्यतिखेर मण्डलामा, 1 लाखको बिटो रहेछ मसँग, मैले राखेको थिएँ मण्डलाको ड्रोयरमा, चाबी थिएन, म सुतिरहेको थिएँ, 1 लाख रुपियाँ छ त्यसलाई चाहिँ कसैले लग्छ कि भनेर भने केटालाई सुत सुत भनेर जिस्केछन्। पछि बिहान गएर केटाहरूले हेर्दा 1 लाख थियो त्यहाँ। भनेपछि त्यो त्यसलाई गोपेको कुरा भन्नु हुँदैन भनेर जिस्काउँथ्यो दाइहरूले मलाई। भनेपछि त्यो मलाई चाहिँ त्यो तनाव भयो नि त, पैसा चोऱ्यो भने
होइन सो त्यो that is basically यो अनकन्सियस माइन्डमा जुन चाहिँ त्यो हुन्छ नि, हामीले मुखले भन्दैनौँ, त्यो ब्याक अफ your head त्यो there is a त्यो कन्सियसली हामीले बोलिरहेको हुन्छ, तर अनकन्सियस माइन्डमा कति टेन्सन हुन्छ कि, अनि त्यो कुरा स्लिप डिप्राइभड भएर स्लिप वक गर्दाखेरि त्यो बिहेभियरहरू देखिने हो कि, त्यही नै हो।
हो होला जस्तो लाग्यो त्यो त। यहाँ त्यही देखियो अहिले त
कसैलाई भेट्नु भएको छ यसको लागि?
हिँड्दै गर्दा ए म जस्तै ए डक्टर सोधेको सोध, यसमा अब तनाव लिने कुरा छैन, हाम फाल्ने झुन्डिने यस्ता केही हुँदैन, तर खानासाना बनाउने, घुम्ने ओर्ने, नर्मल रियाक्ट गर्ने।
होइन, हिँड्दै गर्दा भने होइन, कोही डक्टर होइन, म जस्तो भने डक्टरलाई कसैलाई के अनि के भने डक्टरले? अँ
अनि त्यस्तो मान्छेलाई चाहिँ तिमी यस्तो भइहाल्मा के भन्नु, सँगै सुत्नेलाई चाहिँ ए उठिस् सुत सुत भन्नु, सर्लक्क सुतिन्छ, तर थर्काएर किन उठिस् भने उसैलाई रियाक्ट गर्छ अरे क्या, उसलाई रिसले चाहिँ बोल्नु हुँदैन अरे त्यो बेला,
अँ
So you have to be very careful with the behavior, not get scared, and just take it very
अँ
रिसाउने थर्काउने।
normally. अनि टक्क
आँखा चाहिँ खुल्लै छ सबै, अनि तपाईँले रिप्लाई पनि दिनुहुन्छ?
आँखा त यसरी छ नि, यसरी यही रिप्लाई दिन्छु तर आँखाले देखेकै छु नि तपाईँलाई मैले।
कहाँ जितु दालाई फर्स्ट टाइम फर्स्टमा चाहिँ एकदमै डर लाग्यो अरे कि, पछि गएर he kind got used to it. अनि अस्ति चाहिँ टुरमा एकदमै थाक्सेर जित्दा आज चाहिँ म के अरे म उहाँसँग सुत्दिनँ, म थाकिरहेको छु, किनकि फेरि उहाँले उठेर चकचक गर्नुहुन्छ अनि मलाई एकदमै गाह्रो भइरहेछ भनेर जितु दा बिचरा छुट्टै सुत्छ त्यो दिन चाहिँ।
अरे बाफ्रे, यो के हरेक दिन हुन्छ?
यो हेरी हेरी कहिलेकाहीँ हुन्छ।
हेरी हेरी आइथ्यो।
स्ट्रेस कम गर्नु पऱ्यो त्यसको मतलब एक हिसाबले होइन त। त्यो पनि होला एउटा होइन, त्यो पनि होला एउटा होइन।
त्यो पनि होला, त्यो पनि होला।
त्यसै कारण विपासनाले मद्दत गर्यो अलिअलि, मेडिटेसनले मद्दत गर्यो।
पछि त कम भयो, फेरि मेडिटेसन तपाईँको कन्टिन्युटी भएन नि त, हरेक दिन 1 घन्टा चाहिँ ध्यानमा बस्नु भन्ने थियो, त्यो त केही समय बसियो फेरि त्यही त नि छुटिहाल्यो।
फेरि छुट्यो। त्यो ध्यान गर्दाखेरि चाहिँ अलिकति सजिलो भएको थियो?
सजिलो भयो होला, किन भन्दा म एक्लै बसेँ नि त रुममा, अरू विदेशी साथी हुनुहुन्थ्यो क्या, जसले सुत्ने बेला हेर्न त हुँदैन थियो, टर्च बालिदिनुहुन्थ्यो मलाई।
हो हो।
मैले thank you त भन्न मिल्दैन थियो, बोल्नै मिल्दैन थियो, म हरेक दिन सुत्थेँ आनन्दले। तर पछि भन्दाखेरि उहाँले केही भन्नु भएन, भनेपछि त्यो 10 दिनभरि त केही भएन।
त्यसको मतलब कतै न कतैबाट चाहिँ अलिकति सोच्न कम र मेडिटेसन ज्यादा कतै न कतै गऱ्यो भने चाहिँ अलिकति घट्छ कि।
गऱ्यो भने चाहिँ काम हुने रहेछ भन्ने देखिँदो रहेछ। त्यसले चाहिँ
बडो बडो ऊ रहेछ यसमा है। यो बडो इन्ट्रेस्टिङ कुरा। एक अर्को एउटा यो यसैमा है अर्को एउटा गुगल गरेर त मेरो लागि कतिजना व्यक्तिलाई चाहिँ संसारमा हुँदो रहेछ, एउटा पर्सेन्टाइल एउटा निकाल न होइन संसारमै कि अब 8 बिलियन छ भने 8 बिलियनमा चाहिँ कतिजनालाई त्यो हुने चान्स रहेछ स्लिप वकिङ?
स्लिप वर्क
मेरो पापालाई हुन्थ्यो when he was young, yeah, दार्जिलिङमा पढ्छिन्थ्यो खरसाङमा, and then he used to tell me that he doesn't know होइन, तर नन्सहरू एभ्री मर्निङ पुरै आत्तिने अरे कि खोज्न होइन।
Sleep walking. अँ
And then he used to always end up, फर्स्टमा चाहिँ थाहा हुन्न नि त, नयाँ नयाँ भर्खर त्यो हुँदाखेरि थाहा नहुने अरे कि कहाँ छ भनेर। पछि गएर चाहिँ if he is not in the hostel then where is he? So फर्स्टमा के आउँथ्यो नि क्लक टावर भनेर, सो
माथि गएर क्लक टावरमा गएर बस्दिने, सुत्दिने त्यहाँ माथि गएर,
क्लक टावरमा गएर सुत्दिने सुत्दिने। सो कहिले गयो अनि किन यहाँ भनेर उसलाई केही याद नहुने अरे कि।
उहाँको फरक हो, यो फरक रहेछ, किन अर्को ठाउँ गएर सुत्नु भयो नि त, तर म चाहिँ ठाउँमै आउने,
उहाँको चाहिँ माथि चढ्ने। अँ ए फर्केर खानसाना पकाउने, चिया पकाउने गर्छ।
जे गरे पनि म आफ्नो ठाउँमा आएर चाहिँ सुत्ने हो, भनेपछि मेरो फरक हो, यो फरक फरक हो नि, डिफ्रेन्ट हो।
Everyone is I think differently त्यो के।
अब त्यो त उहाँ गएर अर्कै ठाउँ जानु हो नि त, त्यो त फरक फरक भयो नि त, मेरो चाहिँ अर्को ठाउँ जाँदिनँ, त्यहीँ आएर बस्ने।
अँ
फेरि
हजुरको बेटर हाफले के भन्नुहुन्छ त?
कहिलेकाहीँ चाहिँ उसलाई तनाव हुन्छ, किन निन्द्रा परिरहेको बेला भ्ल्याट्ट कराइदियो भने त उसलाई त तनाव हुन्छ नि त।
हो।
किन कराइसिन्छ?
कहिलेकाहीँ त अब के भइरहेको हुन्छ अनि ठ्याक्कै बोलिन्छ नि त, ऊ के ऊ झ्यालमा हेरेर त के हो के हो भनेपछि त उसलाई त के हो जस्तो लाग्छ नि त, ऊ त सुतिरहेको हुन्छ।
अँ अँ
Oh my God, I would be like so scared, honestly.
अनि के हो, केही होइन सुत्नु, ए हो त्यही त हो नि, के हो जस्तो लाग्यो। अब म त निन्द्रामा छु, ऊ त रियलमा छ, उसलाई चाहिँ बढी तनाव हुन्छ।
4% जति रहेछ, 4%
कति प्रतिशत? सो संसारमा 4% व्यक्तिलाई चाहिँ कतै न कतैबाट चाहिँ स्लिप वकिङ चाहिँ हुँदो रहेछ। त्यसको मतलब 4%मा पर्नुभयो
फर्स्ट
That is 100मा होइन?
त्यसको मतलब। That is in, yeah, 4% world वाइडै 4% मान्छेहरूलाई चाहिँ 8 बिलियन कति पुग्यो भनेपछि 4% भनेपछि अब just
world wide नै।
तर 4% पनि kind of, I feel like that's धेरै नै।
do the that's a lot.
त्यो त धेरै।
Yeah.
मलाई थाहा थिएन यो। म पहिलोचोटि कोही व्यक्ति भेटेर जसले चाहिँ हुन्छ नि होइन, स्लिप वक गर्नुहुन्छ कि, म बडो इन्ट्रिग्ड भएँ यसमा चाहिँ, म बडो इन्ट्रेस्टिङ लाग्यो यो।
त्यो कहानी चाहिँ फेरि फरक व्यक्तिबाट सुन्दा मजा आउनु रहेछ मेरो, म आफै सुन्दा आफै हाँस उठ्छ। सबै जो जो मसँग बस्नुभयो उहाँहरूसँग, जस्तै दया दाई, बुद्धि दाई, उपेन्द्र सुब्बा दाई, राम दाई, सबैसँग बसेको छु नि त एकचोटि रुममा बस्दाखेरि उहाँहरूलाई थाहा हुन्छ एक्सपिरियन्स के गर्छु त म।
हो हो
बुद्धि दाई, नाजिर, यो सबैलाई थाहा छ, किनकि सँगै बसियो नि त, यताउता सुतिन्थ्यो, अनि त्यो सबै थाहा छ।
नाजिर अहिले मण्डलामा आउँछ?
आउँछ अहिले यो गुलाबीले गर्दाखेरि चाहिँ त्यो बिजी थियो क्यारेक्टरले गर्दा, अहिले भयङ्कर लुक्समा आएछ नि त्यसको, अनि त्यो भएर हो।
हो।
अहिले चाहिँ बिचमा 6 महिना आएन त्यो पनि
त्यही किनकि मैले बिचमा नाजिर हो अग्ली डक्लिङ
नाजिरलाई,
गऱ्यो ड्रामाहरू।
यताउता गइरहेको थियो नि, त्यसपछि चाहिँ मैले थिएटर त्यस्तै देखिनँ।
त्यो ओपनिङमा आयो, मण्डला ओपनिङ गर्दा आयो, त्यसपछि ऊ सिनेमामै बिजी भयो। अनि त्यसपछि अब आउँछ
नाजिरको कुरा गरेर हामीले इन्स्टाग्राममा पनि मैले खासै
नाजिरको।
नो, हिज इन्स्टाग्राममा भन्दा बढी फेसबुकमा छु।
अस्तिबाट एक्टिभ भयो, कुनमा लेख, त्यो मधेसको कुरामा लेख्यो त्यसले।
त्यही त कतै ब्रेक ल्याए जस्तो लागेको थियो मलाई नाजिरको पनि, त्यस्तो त्यति धेरै अपडेट मैले देखिरहेको थिएन होइन।
No, he was telling me like he's doing some really like special projects and everything. I just met him like एक वर्ष अगाडि, कति भयो, धेरै भयो भेटेको नभेटेको,
हो
हो,
लास्ट भेटेको त्यही he was like मेहनत गरिरहेको छु, स्पेसल प्रोजेक्ट यताउता।
वर्कआउट पनि गरिरहेछ त्यो ऊ देखिएको थियो
गर देखिएको थियो। अहिले गुलाबीको लागि पनि 9 महिना जस्तै त्यो बस्यो होला। अब यो लुक्स अर्कै छ नि त,
या, राम्रो छ।
मैले एक्ज्याक्टली।
एक किसिमको देखिएको छ। ए यसले आएर योभन्दा अगाडि एउटा स्ट्याटस हाल्यो त्यो
के?
यहाँ नाजिरले what's up hero, what's going on, के छ खबर?
मधेसको
You're live है बाई the way,
हजुर, ए हो र, ल।
तिमी पडकास्टमा लाइभ छौ है। यहाँ हाम्रो विजय दाजु बसिरहनु भएको छ, सम्राज्ञी बसिरह, मैले हाई भनिरहेँ है तिमीलाई।
बाइकमा यस्तै छ।
ए ल,
ल दुवैजनालाई पनि हाई भन त क्विकली।
एकदम। Hello, hi Sam, hi Vijay.
Hello hello,
Hi.
हामीले भर्खरै गुलाबीको हेऱ्यौँ है।
A thank you.
मैले त हेर्छु यति।
ल ठिक छ, ल alright brother, see you soon.
Good luck.
ल bye, good luck, good luck bye.
त्यसलाई पनि अप्ठ्यारो लाग्यो होला कि, नाजुलाई अप्ठ्यारो लाग्यो होला कि के भन्छ भन्दै।
धन्न म लाइभ हो भनिदिइहाल्छु कि सुरुमा होइन। यहाँ there been times when I call somebody होइन, आउट अफ ब्लू, एन्ड अब you know नि कहिले काहीँ साथीभाइहरूले फेरि त्यही अनुसारको आउँछ नि होइन, सुरुमै भएछ।
या, के भन्छ।
I want to ask something के सम्राज्ञी होइन, इन्फ्लुएन्स कसले गर्यो तिमीलाई? Like who do you see yourself as like somebody who is given you positive influence के इन your life आजको दिनमा भन्नु पर्दाखेरि हुन्छ नि होइन, who do you look up to if you had to look up to somebody?
That's a कस्तो, मलाई कसैले नि यस्तो सोधेको छैन। That's a very hard question. Okay.
Who do you look up to? Do you look up to anybody? कोही छ?
I mean, there are so many people, but then त्यही भनेर छैन।
Yeah.
It's just like लाइफमा जो जो आयो उनीहरूको गुड पार्ट्सहरू आफूले लियो, सिक्यो, तर यही भनेर लुक अप टु भनेर चाहिँ my mom obviously, right? My mom and my dad, my parents obviously, but then एउटा त्यो इन्सपिरेसन त्यो भनेर चाहिँ हुनुपर्ने यार, अति भयो यार।
Yeah. Yeah.
मोबाइलमा सेभ गरेको छ।
त्यही म हेर्नु पऱ्यो कि हुनुपर्ने हो। म फेरि नोट्स लेख्ने बानी छ, लाइक वेनेभर म नचाहिने चाहिने कुराहरू सोध्छु नि, I just like write it down.
Write it down. मलाई बडो इन्ट्रेस्टिङ लाग्छ कि त्यो हुन्छ नि होइन, लाइक त्यो हुँदो रहेछ कि त्यो मान्छेहरू। मेरो जिन्दगीमा अहिले हुन्छ नि धेरैजना व्यक्तिहरूलाई मैले राखेको छु कि हुन्छ नि होइन, त्यो look up to in the sense पनि मेन्टरको हिसाबले कि होइन,
हो
Yeah.
यहाँबाट अलिकति त्यो व्यक्तिलाई मैले नचिनेको पनि भए पनि केही फरक पर्दैन कि होइन, त्यो
सही
Yeah.
व्यक्तिले गरेको काम मलाई यति इन्ट्रेस्टिङ लाग्छ कि होइन।
हो,
अघि नै हामीले नामै लियौँ होइन, मलाई क्रिस्टियानो रोनाल्डोले जसरी चाहिँ उसले मेहनत गरेर चाहिँ ऊ त्यहाँसम्म पुगेको छ नि होइन,
भयङ्कर छ
मान्नुपर्छ।
म मान्छु कि त्यो व्यक्तिलाई, त्यो व्यक्ति पनि मेरो मेन्टर हो कि कता न
त्यो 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 हो, खतरा।
I was so excited के मेसी र उसको के लास्टमा के भयो के भयो त्यही भने।
कतै हिसाबले हुन्छ नि होइन। अस्तिको हजुरले नाम लिनु पऱ्यो भने, नामै लिनु पऱ्यो भने
अब म नामै लिँदा चाहिँ अब पहिले मैले हरिवंश दाईलाई हेर्थेँ होइन, म एक्टरको हिसाबले।
हो,
अनि त्यसपछि थिएटरमा आउनु थालेँ, अनि सुन्न थालेँ नामहरू। अनि त्यसपछि अब दाईहरू त गुरु हुनुभयो, दाई राजन दाई त गुरु हो, बुद्धि दाई, उहाँहरूले गरे। अनि म हिन्दी सिनेमामा चाहिँ बढी प्रभाव नसरुद्दिन शाह, इरफान खान भयङ्कर डेन्जर लाग्छ कि मलाई एकदम। अब अझै इरफान खान आँखा बोल्ने अनि केही नबोल्ने, अरूलाई नराम्रो कहिले नभन्ने।
आँखा बोल्छ नि।
अनि सिनेमा बेला बेला मलाई टेन्सन के भयो भने म इरफान खानको फुटेज क्लिक हेरिहाल्छु क्या, यसो हेर्छु यो मान्छेले कहिले नराम्रो पनि भनेको सुनिएन, आयो आफ्नो काम गर्यो गयो, हामी उसलाई हेरिरहेछौँ, बाफ्रे यो हो नि त, यत्तिको त चाहिन्छ। अब सोच्नु पऱ्यो, मैले पनि अलिक बढी सोच्नुपर्छ है, काम गर्नुपर्छ। अनि डेनियल डेलुइसको म भित्तामा फोटो राख्थेँ क्या, मण्डलामा बस्दाखेरि भित्तामा 6-7 जनाहरूको फोटो राख्थेँ। बिहान उठेर हेर्दै गर्दा त हेरौँ न यिनीहरूलाई कति मिहिनेत गरिरहेछन् यार यिनीहरूले, म चाहिँ सुतेर बसेँ नि भएन, भोइसको एक्सर्साइज अब गरौँ, टेक्स्ट पढौँ, उच्चारण राम्रो बनाउनुपर्छ, प्रष्ट हुनुपर्छ, क्यारेक्टरमा काम गरौँ, त्यो अलिकति मोटिभेसन यस्तो यस्तो कुराहरूले होइन। सौगात दाईहरू, विपिन दाईहरू सबै गएर जस अगाडिका अग्रजहरू जो जो हुनुहुन्छ सबैजनाले गरेका कुराहरूबाट केही न केही प्रभाव परिरहँदो रहेछ आफ्नो मेथड बनाउनु पनि। मेथड चाहिँ त्यसरी बन्दो रहेछ जस्तो लाग्न थाल्यो पछि चाहिँ। लेखाइ एउटा होला, तर अब्जर्भेसन र आफूले बनाएको कुराहरूलाई तयारी गर्दै जाँदा एउटा मेथड बन्दो रहेछ। त्यो मेथड चाहिँ मान्छेलाई मन पऱ्यो भने त्यसैमा जाने हो सुई सुई जस्तो लाग्न थाल्यो पछिल्लो समय चाहिँ।
मान्छेले मन पराइदिएको कारण के होला त त्यसमा?
मान्छेले तपाईँको इनोसेन्ट अनि तपाईँले गरेको काम, तपाईँको स्टाइल जुन छ नि त्यसलाई मन पराएको, अरू केही पनि होइन। यस्तो त जसले पनि गर्छ नि, एक्टिङ कल जसले पनि गर्छ नि, तर मलाई किन हेर्दै भन्दा मेरो इनोसेन्ट या मेरो त्यो नर्मल चिज। तपाईँको काम किन मन परायो त? फरक गऱ्यो होला विश्वमा अरूले पनि गर्छन्, तर तपाईँले के गर्नु आफ्नो तरिकाले चलाउनु मन पऱ्यो सबलाई, त्यो पोइन्ट जस्तो लाग्छ मलाई।
अथेन्टिसिटी एउटा कतै न कतैबाट आफ्नो आफ्नो तरिका, आफ्नो तौर तरिका, आफ्नो स्टाइल, आफ्नो अथेन्टिसिटी, आफू जे हो त्यही हो हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भने होइन त्यही नै रहेछ होइन त।
चाहिन्छ, बस त्यही नै रहेछ, त्यही।
तर कतै न कतैबाट चाहिँ अरूबाट पनि प्रेरणा चाहिँ लिनुपर्छ पर्ने रहेछ होइन त।
पर्छ पर्छ पर्छ, नभए भने त इगो भइगयो नि, त्यो त इगो बढ्छ त्यसरी त।
छन् नि त्यस्ता व्यक्तिहरू पनि टन्नै।
धेरैजना छन् त्यस्तो इगो बढेर त गइहालिन्छ नि खेर। बलिउडको म सुन्छु प्रायः, एक टाइप सत्याको उसमा क्यारेक्टर गरेर मनोज बाजपेयीले भनेको छ नि त, त्यो खेलेपछि चाहिँ आफूलाई यस्तो खतरा लाग्यो अरे, जे पनि नगर्ने, केही पनि नगर्ने क्या, यो टाइपको क्यारेक्टर चाहिँ नगर्ने, एटिट्युड बढेर क्या अटोमेटिक सिनेमै आउनु छोडेर क्या, रियलाइज गरेर त्यस्तो त होइन त यार, त्यो एक किसिमको चल्छ नि त मेरो मनभित्र भयङ्कर।
अहम
अहम पोजिटिभ अहम भए त राम्रो चिज हो, नेगेटिभ क्या म खतरनाक हिट हो नि। सत्यम सिनेमामा एकदम बिक्कु मात्रै भनेको छु, त्यो एकदम अहमता, त्यही चाहिँ कुरा रहेछ झ्याप्पै पार्ने, त्यसलाई झ्यापझ्याप अड्काएर ठ्याक्कै लग्यो भने अगाडि बढेको बढे। अब त्यो सिक्ने त सुन्ने र सिक्ने त हो नि होइन, जीवनमा सबै कुरा कहाँ भोग्न भ्याइन्छ त, विश्व सबै घुम्न कहाँ पाइन्छ त, हेर्ने त हो यसो टेलिभिजनमा, सुन्ने त हो।
हो होइन हो मोबाइल फोनमा पनि यसो हेर्ने।
हो हेर
अहिले कतिजना साथीहरूले मोबाइल फोनमा सुन्दै हुनुहुन्छ होला अहिले।
हो नि।
सम्राज्ञी, what do you think?
यो I look up to भनेर स्पेसिफिकली यही मान्छे भनेर कहिले पनि भएन कि। सो फर मी कस्तो रहेछ भने when I met Jitu Dai, I wanted a guy in my life who would be in a certain way like him, like how he is with his family.
Yeah.
You know, that was a very sensitive and very beautiful part about him that I really liked. So I look up to him for that specific reason, होइन। And जस्तो विजय दाई भयो होइन, सो मेरो लागि एकजना यही भनेर कहिले पनि भएन कि just like in my life so many people come in and go के, no one has been in my life permanently यही भनेर besides my family, right?
Yeah. No.
So अनि टिभीमा जे देख्छ, टिभीमा एकछिनको रमाइलो हो होइन। फर मी it's like मेरो आँखा अगाडि चाहिँ बस्दाखेरि के भयो र के टिपी भनेर कि। अनि जस्तो विजय दाईकोमा नि, it's just how he sees के, his perspective of seeing life and beyond के है। It's just like he's not fully spiritual है। I would not believe that he's fully spiritual, but his just way of thinking is just like spiritual for me. It kind of motivates me to think like that and shift my focus on that okay? Because sometimes I might be thinking something else, but then when he talks, I'm fully focused on what he believes on. I'm like, oh yeah, actually I like that. I want to believe in it and I believe in it too. So things like that. So यही भनेर कहिले पनि भएन कि। Do you get it?
Yeah, of course I get it, होइन। There are people, कस्तो हुँदो रहेछ मैले रियलाइज गरेको चाहिँ होइन, अब मेरो जिन्दगीमा कति मान्छेले आएर मलाई कति पाठ पढाछन् होइन, र आज बिहान पनि एकजनाले पाठ पढाउनु हो मलाई होइन।
Yeah. Oh.
सो त्यो राम्रो पाठ होला अथवा नराम्रो पाठ होला, it might be a really good lesson, it might be a lesson which is like the worst, the bloody shittiest lesson ever होइन।
Yeah. Yeah.
त्यो दुइटैबाट सिक्न सकिँदो रहेछ कि होइन। सो त्यो इन्फ्लुएन्स चाहिँ I believe I get influenced every single day by everything that I see के।
Yeah. Exactly कि। सो यो वान पर्सनमै सबै कुरा छ र I get influence भन्ने मैले कहिले पनि त्यस्तो त्यो मलाई भएन कि, because every time I'm seeing something new होइन, knowing something, like every day नयाँ नलेजहरू पाइरहेको हुन्छ कि। अनि some motivates me, some shifts my focus होइन, some things I don't like and I ignore, like okay, यो मान्छेमा यो चाहिँ ठिक छ होइन, यो चाहिँ मलाई ठिक लागेन है, I wouldn't be bothered by that. I would be like, in my head, I've already noticed के यो चाहिँ मलाई ठिक लागेन, just ignore that. At least he thinks like this, that is new, I like that. अनि भनेर मेरो दिमागले त्यो टिप दिन्छ कि।
मान्छे चिन्ने क्वालिटी चाहिँ मलाई बढाउनु मन छ कि अलिकति होइन। कहिलेकाहीँ मान्छे चिन्न गलत गर्दो रहेछु कि मैले होइन।
कस्तो
त्यो के अरे त्यो के भन्छ एउटा त्यो अस्ति मलाई एक्स भन्दै थियो नि एउटा के शब्द अरे, कटप्पा, कटप्पा गरिदिने मान्छेहरू हुन्छ कि। कटप्पा थाहा छ के हो कटप्पा?
What does that mean? I know character, तर
थाहा छैन Kattappa हो? पछाडिबाट चाहिँ के अरे रोपिदिने
हान्ने छुरा हान्ने रोपिदिने छुरा।
I thought बाहुबलीको कटप्पा।
होइन। हो त्यही भने नि, त्यही हो
ए त्यही।
त्यहाँ पनि त पछाडि
त्यही हो त्यही हो, त्यहाँ पनि त्यही पछाडिबाट गएर रोप्छ के अरे हेर्नुहोस् बाहुबलीमा।
हो,
साउथको त हजुरलाई मनपर्छ नि साउथको, त्यही होइन।
राम्रो छ।
बाहुबली 1 हो कि 2मा यो के के बाहुबलीको कस्तो इन्ट्रेस्टिङ छ कि 1मा गएर त्यो ऊ गर्छ अनि त्यो 2 चाहिँ त्यहीँबाट सुरु हुन्छ होइन।
वानमा छुराहरू दुईमा त्यहीँबाट सुरु हुन्छ।
अँ,
त्यस्तै के हो होइन बाहुबलीको,
हो त्यही जस्तो लाग्यो, मामा भान्जाहरू होइन दुईजना,
हो।
त्यस्तै के हो क्या अरे बाहुबली हो कि मैले one of the first south movie हेरेको भनेको
त्यस्तैबाट सुरु हुन्छ।
I think that's my first favorite.
त्यहीँबाट क्रेज बढ्यो हो, त्यहीँबाट सुरु भयो ठुलो।
Oh, that's my first favorite South Indian movie, yeah, for sure.
Baahubali होइन।
Yeah.
जमानामा मैले एउटा कमल हसनको एउटा त्यो नबोल्नेवाला हेरेको थिएँ कि पुष्पा हो कि पुष्पक
त्यो नबोल्नेवाला छ, भयङ्कर हो कमल हसन।
नबोल्नेवाला त्यो एउटा कमल हसन थाहा, कमल हसन भन्ने एकजना actor, you know होइन,
I know, I know. Yeah.
साउथ इन्डिया सबैभन्दा खतरनाक मान्छे हो।
उसले नै सुरु गरेको छ
उसको छोरी पनि छ दुईटा।
हो हो
एउटाले धेरै मुभी गरेछ, कान्छी छोरीले चाहिँ खालि अमिताभ बच्चनसँग एउटा मुभी गरेछ।
कमल हसनको छोरीहरू।
Yeah.
हो हो,
कमल हसनको जमानामा चाहिँ फिल्म आएको थियो कि एउटा होइन, पुष्पा भन्ने हो जस्तो लाग्छ होइन।
Where he acts like dresses up like a woman.
त्यो त अर्कै, त्यो अर्को हो।
त्यो अर्को
त्यो चाची 420 भन्ने कि के हो त्यो?
ए अँ, चाची।
चाची 420 होइन। यसमा चाहिँ यसको चाहिँ एउटा सिन छ कि होइन, जहाँ चाहिँ हुन्छ नि होइन त्यो मान्छे मार्नुपर्ने हुन्छ कि होइन। बच्चामा त एक्सन मुभी मनपर्ने, एक्सन मनपर्ने होइन।
अँ,
अन्त त्यसपछि कस्तो खतरा छ भने यो मुभी होइन, आइसक्रिम हुन्छ नि हामीले सानो हुँदाखेरि चाहिँ त्यो के अरे फिल्मको क्यामेराको रोलमा आइसक्रिम पाउँथ्यो कि होइन, के अरे पदार्थ सुकामा
हो हो, त्यो
थाहा छ मैले, थाहा छ अँ।
पाउँथ्यो कि होइन, त्यो त्यस्तै खाले आइसक्रिम होइन, तर चक्कुको बनाएकोमा भित्र पानी हालेर चाहिँ आइसक्रिम बनाउँछ होइन। आइसक्रिम हालेर आइस जमाउँछ कि होइन, अनि त्यसले नै झम झम चक्कु बनाएर मार्छ कि हुन्छ नि होइन।
भयङ्कर स्टाइल हो।
यस्तो खतरा छ कि त्यो मुभी त यार। मैले पुष्पा के अरे मुभी एक्स पुष्पा कि पुष्पक, पुष्पक पुष्पक
तर मैले बाहुबलीभन्दा अगाडि चाहिँ अपरिचित हेरेको थिएँ।
अपरिचित त उसको विक्रम वेदा भन्ने हो।
के हो यो?
अपरिचितमा चाहिँ I don't remember the actor's name, तर he is pretty famous South इन्डियामा।
तपाईँले चिन्नुहुन्छ जस्तै आई भन्ने मुभी याद छैन होला फेरि साउथ इन्डियनको I
आई के त्यो
robot ए होइन, त्यो त इङ्ग्लिस मुभी
होइन रोबोट।
एमी ज्याक्सनले खेलेको।
भयो।
अनि यो अपरिचितमा डबल कास्ट रोल हुन्छ, एउटा सोझो एउटा चाहिँ झ्याप्ले, आवाजै चेन्ज हुन्छ त्यसको।
So it's some kind of disorder, okay? So one part, the real part of him is really a really genuinely nice guy, sozo, gyani, But then once he hears something bad or sees something bad, that triggers him into
A Personality disorder यो cinema?
यो अपरिचित Vikram,
a really scary person. अनि परिचित अपरिचितमा चाहिँ के हुन्छ नि, पाप गर्ने मान्छेलाई पनिस गर्ने, समथिङ लाइक that.
खतरनाक एक्टर हो विक्रम बेदा भन्ने,
यस्तो होइन, हेर है, don't judge it by the looks of it होइन, तर मुभीमा acting, oh my God,
अरे बाफ्रे, यो
south इन्डियनको मानिने एक्टर हो।
यस्तो स्क्यारी राम्रो छ।
जस्तै कमल हसन भन्यो नि, कमल हसन पछाडि मानिने व्यक्ति हो।
हो यो
Like it's scary but it's really good.
Yeah. Wow, that man, that's interesting. Okay. So coming back, होइन, what kind of movies should come out? ल कस्तो कस्तो सिनेमा चाहिँ अझ आउनुपर्छ जस्तो लाग्छ त इन the future? के सिनेमा आउनु बाँकी छ जस्तो लाग्छ हजुरलाई हाम्रोमा फ्युचर? ल एकदम टु the point होइन, कस्तो सिनेमा चाहिँ आउनु बाँकी छ त हाम्रोमा जसलाई चाहिँ हुन्छ नि होइन अडियन्सले, अब यसमा फेरि दाँच्न मिल्दैन होइन त, दाँचिदिइहाल्छु म होइन, कबड्डी हिसाबले मान्छेले गएर हेरुन् अथवा छक्का पन्जा हिसाबले मान्छेको त्यो अडियन्सको गुइसो लागोस् कि हुन्छ नि, त्यसको लागि के के छ त, के गर्नुपर्छ त
Leaving superhero movies होइन, I feel like, yeah, leaving superhero movies, there are so many good examples के रिलेटेड टु पोलिटिक्स भइहाल्यो होइन, तर in a funny genre, why not?
हाम्रोमा के?
सोसाइटीमै भएको कुराहरू यति धेरै छ क्या नेपालमा होइन, we can focus on that कि गाउँमै जानु पनि जरुरी छैन, कतै जानु जरुरी छैन कि नेपालको हरेक कुनामा नि it's like funny कि there are so many topics, there are so many inspiring personalities हुन्न। I don't know why no one is doing it के, just strange to me. Horror movie पनि बनिरहेछ तर अहिलेसम्म त्यस्तो राम्रो बनाएको छैन होइन, साइकोलोजिकल थ्रिलर बनाएको छैन, डार्क कमेडी ह्युमरमा गएको छैन अहिलेसम्म। डार्क कमेडी ह्युमरमा जानु सक्यो भने we can touch सोसाइटीको यो पोलिटिक्सदेखि लिएर हरेक कुरा के।
तिमीले गर्थ्यौ dark comedy?
Yeah, definitely I would love to.
Horror?
Yeah, I would love to.
Horror would be nice. Horror would be interesting too,
Yeah,
हो।
होइन?
in future maybe I would.
Horror cinema?
Yeah.
You play भूत?
No, I want to be in part of it.
Part of the त्यो एउटा सिनेमा मैले जमानामा हेरेको थिएँ, उर्मिला मातोण्डकरको भूत भन्ने, ओ बाप रे, राज भनेर थाहा छैन मलाई, त्यो डर लाग्दो छ त्यो सिनेमा चाहिँ, त्यो डर छ।
My favorite was Raaz. Raaz. हजुरले राज हेर्छ है दा? राज बिपाशा बासुको के त्यो जङ्गलमा
सुने अँ
मलाई कठपुतली हेर्न जानु मन थियो तर मलाई अलिकति डर लाग्यो होइन, त्यसैले मलाई भूत सिनेमा चाहिँ मलाई एकदम डर लाग्छ, मलाई एकदमै डर लाग्छ भूतको सिनेमा चाहिँ होइन।
ए हो र। आए त म बच्चैदेखि रङ टर्न, स हस्टेल, सो त्यो मारेको काटेको भूतको एकदमै हेर्ने कि म
त्यस्तो हेरेर हुर्क्या हो।
ए
होइन। तर यस्तो भयो मलाई हस्टेल, मलाई चाहिँ अस्ट्रेलियामा भूतले तर्सायो, तर्साएपछि चाहिँ अनि मैले भूतको मुभी अहिले पहिला जस्तो हेर्दिनँ, तर I still love watching it. तर मलाई साथी चाहिन्छ कि, लाइक एकदमै नजिक साथी चाहिन्छ।
अस्ट्रेलियामा भूतले तर्सायो भन्नाले?
Like it was a haunted apartment रहेछ अपेरेन्टली। अनि then the room was
Shivangi calling you by the way, just tell her अलिकति ढिलो हुन्छ भनेर if you can.
ए ल
ए ला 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 Shivangi, thank you so much.
अहिले एकछिनमा गरौँ।
यहाँबाट भनिहालेँ। अनि अनि
अनि then मलाई के भएको थियो नि, हाम्रो म अस्ट्रेलियामा मेरो इन्टु मिन्टु लन्डन मुभी लिएर गएको थिएँ देखाउन। त्यो पार्ट वाज our, त्यो job was done and everything and we needed to go somewhere else. Hurricane आयो, फ्लाइट क्यान्सल भयो, अनि जुन अपार्टमेन्टमा बसिरहेको थियो त्यसको अब सक्यो, त्यो अरूले लिइसक्यो। So we needed to find a new apartment. अनि राइट there and then भेटाउनु गाह्रो भइरहेको थियो। अनि एउटा ठाउँ भेटायो, अनि त्यो छिर्ने बित्तिकै मलाई त्यो कस्तो त्यो गनायो कि त्यो मासु पोलेको कुहिएको मासु जस्तो के त्यो हुन्छ नि, बर्ड, त्यो घिनलाग्दो स्मेल, कसैलाई गनाइरहेको छैन। अनि लिफ्ट पनि छैन, 6 तल्ला माथि रुम बोकेर लगिराख्नु परिरहेछ। अनि धीरजको एउटा रुम मेरो सबभन्दा ठुलो रुम होइन, छिटछिटो पुरा कुदेर म सबभन्दा ठुलो रुम म लिन्छु भन्दा कुदेर गएँ लिएँ, बट स्टिल त्यो अपार्टमेन्टै गनाइरहेछ। अनि गनाएन दाइहरू भन्दाखेरि कसैलाई गनाइरहेको छैन। अनि त्यसपछि गएर राति ठ्याक्कै डिनर सिनर खाएर आउँदाखेरि एकदमै डरलाग्दो झगडै आएको आवाज आयो। अनि I thought धीरजको रुमबाट आइरहेछ, धीरज डजन्ट नो है, he doesn't know anything.
Now he knows. अनि
अनि त्यसपछि गएर मैले धीरजको रुममा नक गर्न गएँ होइन, किनकि 1 घन्टाभन्दा बढी भइसकेको थियो कि।
अनि it started ठ्याक्क 3 बजेतिरै हो कि होइन, 2:30 इस भनौँ न, 2-3 बजीतिर। धीरजको रुममा नक गर्नु गएँ, धीरज के अरे, I'm trying to sleep, because ऊ अझै 2 दिन बस्नु थियो, म भोलिपल्टको फ्लाइट थियो कि। अनि झगडा नगर, सुत भनेर भनिरहेको थिएँ होइन। अनि त्यसपछि रिप्लाई आएन। धीरज गरेँ होइन, नक गरेँ, अनि यसरी ढोका नजिक कान लगेको त घुरेको आवाज आइरहेछ कि।
What?
अनि म त सिरिङ्ग भयो। अनि त्यसपछि रुममा छिरेँ होइन, रुममा छिर्ने बित्तिकै त्यो झगडाको आवाज त मेरो रुममा रहेछ। अनि it got so loud, अनि it was like कुन भाषा भनेर नै बुझिरहेको छैन, तर दुईजना मान्छे झगडा गरिरहेछ कि मेरो रुमभित्र।
हो र?
त्यसपछि त गएर हुन म त एकछिन त यसै नै सक्ड भयो कि, यसरी हेरिरहेको छु होइन, अनि सिरिङ्ग भयो। अनि छिटो सबै लाइट अन गरेर म बेडमा जम्प गरेँ, कुनामा यसै ओर्नी हेरेर बसेँ। फेरि मेरै रुमको अगाडि ऐनावाला दराज थियो, हेरिराखेँ हेरिराखेँ। अनि त्यसपछि गएर त सानो हुँदै गयो क्या त्यो आवाज, सानो हुँदै गयो। अनि I was like maybe मेरो यो वहम भन्छ नि त्यो होला भन्ठाने। अनि ओके भनेर यसरी हेरेँ, म लाइट त अफ गरिदिनँ भगवान् गरेर होइन। अनि छिटो कुदेर बाथरुमको ढोका खुला थियो तर डार्क थियो क्या। अनि छिटो गएर बाथरुमको यसै अन गरेँ कि, अनि ढोकाबाट यसो यसो गरेर हेरेँ, अनि फेरि बेड मुनि पनि हेरेँ। अनि त्यसपछि गएर यत्तिकै यसरी बसिराखेँ। अनि सुतेँ सुतेँ, फेरि झगडा गर्नु थाल्यो कि त्यो बेडरुममै रहेछ कि, त्यो bedroom was haunted something like मैले भनिरहेको थिएँ नि त्यो गनाको स्मेल।
त्यो बेडरुमतिर
केही भएको रहेछ त्यसो भए।
अनि यसरी झगडा गर्नु थाल्यो, फेरि उठेँ, अनि त्यसपछि गएर हुन फेरि सुतेँ। अनि मेरो कपाल तान्यो होइन, मेरो कपाल तान्यो,
के?
बाफ्रे,
मेरो कानमा खुसखुस खुस गऱ्यो होइन। बुझ्ने के होइन कि कुन भाषा हो नै बुझिरहेको छुइनँ कि मैले। It's not English, it's not Nepali, it's not Chinese, I don't know के। तर लाइक बोलिरहेछ, तर के बोलिरहेछ बुझ्नु सकिरहेको छैन कि, किनकि अनि त्यसपछि मेरो जब कपाल छोयो नि, कपाल छोएपछि त जराक जुरुक उठेर मैले आफूलाई नै झापड हाने कि, 3-4 चोटि झापड हाने, भुवा रुन थालेँ। It's real के, it's fucking real भएको कि। अनि आम लाइक के भइरहेछ यो हुन। अनि त्यसपछि मैले कल गरेँ मेरो अर्गनाइजर्सहरूलाई, but then it was 5 पनि बजा छैन क्या, 5 पनि बजा।
बिहानको अनि छेउमा धीरजलाई
अँ मेरो दिमागमा धीरजै आएन, मेरो दिमागमा के भइरहेछ, म तर्सिरहेको छु नि त। अनि पुरै हुन्न फेरि सुतेँ। अनि त्यसपछि गएर बाहिरबाट पुरा त्यो गाडी साडी आएको, अनि त्यो हुन्छ नि त्यो मेटलको आवाज हुन्छ नि त्यो क्यान्सहरूको, टिङ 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 पुरा आवाज आइरहेछ होइन।
टिङ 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 गरेर
अनि म सुत्नै सकिरहेको छैन, ढोका खोलेर मैले कराएँ, आँखा खोल्छु कोही छैन, खाली सुनसान बाटो छ। So every noise, every wind हुन, एसी सेसी केही अन छैन, झ्यालहरू सबै बन्द छ, हावा लागिरहेछ, कपाल छोइरहेछ, कानमा बोले जस्तो सिरिङ सिरिङ के।
झ्याल पनि बन्द छ।
म त now I know that it's real भयो कि, लाइक भगवान् छ भने राम्रो छ, नराम्रो पनि छ, भगवान् छ भने भूत पनि छ।
सोच्दै डर लाग्छ।
त्यो दिन मैले रियलाइज गरेँ। त्यो दिनदेखि अनि त्यसपछि बिहान बिहान म छिटो छिटो मैले बोलाएर गएँ, प्याक स्याक गरेँ, गइहालेँ होइन। त्यसपछिदेखि चाहिँ मैले बिलिभ गरेँ कि it's real भनेर। अनि त्यसपछि भूतको मुभी मैले एक्लै हेर्नु छोडेँ, त्यही हो।
What the hell, man?
Yeah, it's no, it's real. I'm not lying. It's like psychologically नै fucked up हुन्छ क्या mind.
Jeez.
तर it's real, yeah.
Man, Exorcism of Emily Rose भन्ने एउटा चलचित्र छ होइन, एक्सर्सिजम अफ एमिली रोज भन्ने, त्यो मैले हेरेँ।
मैले हेरेको छु, हेरेको छु।
त्यसपछि त्यो सिनेमा हेरिसकेपछि म एक हप्ता सुत्न सकिनँ होइन। अनि त्यसपछि मैले चाहिँ म भूतको सिनेमा चाहिँ म हेर्दिनँ नै भयो कि मलाई होइन, म सक्दिनँ कि म।
तर it was like कस्तो भन्नु न, मेरो आँखा अगाडि केही छँदै छैन कि। हुन्छ नि मुभी भूतहरू, मुभीको मा त देखाउँछ नि भूतहरू आएको यताउता,
देखिने
त्यहाँ केही पनि थिएन, त्यहाँ आवाज मात्र छ।
के आवाजले र हावाले मलाई चलाइरहेछ कि, छोइरहेछ कि, त्यो हावाले छोएको र आवाजले के।
आत्मा हुन्छ कि क्या है, आत्मा हुन्छ भन्छ नि।
खै साथी अब कोही बसिरहेछ कि, त्यहाँ एउटा कुर्सी त राख्दा छु मैले त्यहाँ,
अनि त्यसपछि मलाई पानी तिर्खा लाग्यो होइन। अनि किचन पनि क्रिपी थियो कि, किचन पनि त्यो जापानिज टाइपको, बाथरुम पनि सानो जापानिज टाइपको लामो।
अनि गनाइरहेछ।
अनि त्यो किचनको कार्पेट्सहरू पनि पोलेको जलेको टाइपको होइन। अनि त्यसपछि त मलाई त पानी तिर्खा लागेको छ, अँ म त जाँदिनँ किचन, यत्तिकै म यत्तिकै बसेँ कि।
रातभरि टोलाउँदै बस्यो।
अँ, टोलाउँदै बस्यो। बिहान ठ्याक्क 6 बजेपछि कम्प्लिटली एभ्रिथिङ वेन्ट साइलेन्ट। छिटो छिटो प्याक गरी अर्गनाइजर्सहरूले लिनु बोलाए। उनीहरू सुत्नु, मजाले सुत्नु, अहिले टाइम छ भन्छ।
त्यो
आफूलाई के के भइरहेछ कसै बुझाउँ, आफूलाई भाग्नु थियो।
कति बजेदेखि सुरु भयो यो थाहा छ?
ठ्याक्क it was around, I think it started at 2:30 ish.
त्यतिखेर आउँदो रहेछ कि 3 बजे रे भूतको टाइम।
तर कम्प्लिटली
तर 12 भन्थ्यो होइन
3 रे, 3 मैले पढेँ होइन, 3 है,
होइन, तर होइन दाइ, तर कम्प्लिटली स्टप भएको चाहिँ ठ्याक्क 5 छोइसकेपछि हो।
3 बजे हो अरे कि होइन। मेन टाइम चाहिँ त्यो अब खै कसले यहाँ पहिले 3,
यो कुइरेहरूको भूत हो भएर हो कि, त्यो पनि
त्यो पनि हुनसक्छ फेरि।
टाइमिङ होला।
हुनसक्छ है। हिन्दूको डिफ्रेन्ट हुनसक्छ, कुइरेहरूको डिफ्रेन्ट हुनसक्छ।
हाम्रो लोकल चाहिँ अब 12 होला।
अनि सद्गुरुले भने अनुसार त 3:20मा ब्रह्म मुहुर्त हुन्छ अरे।
अँ,
त्यो बेला चाहिँ पुरै यो वर्ल्डको एउटा इनर्जी आउँछ अरे त्यतिखेर।
चेन्ज हुन्छ अरे सद्गुरुले भने
त्यो बेला ध्यानमा बस्छन् रे सद्गुरुको भनाइअनुसार। भनेको यो गर्ने यो गुरुहरूको कुरा अनुसार चाहिँ 3:20देखि 3:40 यो कुन टाइम छ, यही टाइम त्यो चाहिँ युनिभर्सको पावर आउने टाइम हो अरे क्या। त्यतिखेर ध्यानमा बस्छन् अरे क्या। यो 3:20 पछाडि हो।
3:20मा। ए हेर त एक्स 3:20मा चाहिँ के हुँदो रहेछ भनेर यो
हेर्नु त त्यो टाइमिङ छ अरे।
3:30देखि
त्यो टाइमिङ चाहिँ अब पोजिटिभ इनर्जी आउने होला त्यो त।
सद्गुरुले भनेको यो
यो सद्गुरुको पनि एउटा उनी छ, स्पिच पनि छ। अनि यो हुन्छ अरे त्यो ब्रह्म मुहुर्त भन्छ यो यस्तोलाई चाहिँ।
3:30 to 3:40
ओह
के हो यो,
भनेर छ त्यहाँनिर
ल हेर्नुहोस्,
के
के हो
अब यो
हुन्छ अरे त्यतिखेर?
ब्रह्ममूत्र भने?
अब त्यहाँ
यो छुट एउटा विकिपिडिया नै भेटाएँ मैले यसको होइन,
खै देखाउ देखाउ यो के रहेछ भनेर होइन। 3 बजीतिर भनेर पहिला पनि कसले पो पडकास्टमा भने जस्तो लाग्छ मलाई। 3 बजीतिर चाहिँ त्यो 3 is like हुन्छ नि that time के हुन्छ नि, ब्रह्म
अब इनर्जीको हिसाबले पोजिटिभ हो कि के हो? मुहुर्त हो, मुहुर्त।
ए मुहुर्त, म चाहिँ मूत्र भन्न थिएँ
मुहुर्त होइन, मुहुर्त
ए
भगवान्।
48 मिनट टाइम पिरियडमा रहेछ।
48 मिनट पिरियड रहेछ होइन। That begins 1 hour and 36 minutes before sunrise and ends 48 minutes before sunrise.
before के हुँदो रहेछ त,
अब खै अब के हुँदो रहेछ होइन, yoga सोगा
It's more like yoga, त्यो
मेडिटेट
गर्ने टाइम छ।
spiritual activities performed
गर्नको लागि चाहिँ
अब उसको कपाल तान्दै थियो अरे उसको, अनि त्यसपछि अब त्यहाँ त अर्कै भयो नि होइन,
early.
त्यो त यो त नेगेटिभ इनर्जीतिर गयो।
यो नेगेटिभ एनर्जीतिर गयो।
होइन, त्यो त मासु कुहिएको
टाइम जोन एउटै परेन नि त।
त्यही त नि।
गनाइरहेको थियो कि त्यो पुरै अपार्टमेन्ट बिल्डिङै।
अब यो टाइममा हुने चाहिँ के हो भन्ने कुरा अब त्यही।
ओके ओके, कमिङ ब्याक होइन, मलाई राति सुत्नु मन छ आज होइन, फर्केर आउँदाखेरि चाहिँ होइन, हजुरलाई भएको छ यस्तो केही आएछ?
ब्याक ब्याक ल ल अहिलेसम्म भएको छैन। अब म आफै निद्रामा हिँड्छु, के हुन्छ मलाई?
नो। ए हजुर,
मसँग त उही डराउँछ होला, आफै उठिरहेको हुन्छ त्यो उही नै डराउँछ, यो को आयो फेरि हेर्छ केही गर्दैन, यो को हो भन्ने हुन्छ।
3 बजे आफ्नै टाइम रहेछ। ओ हो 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 हो, ल ठिक छ।
एउटा भूत देख्ने, एउटा आफै भूत हुने
होइन, देख्ने रे एकचोटि मात्रै हो।
महसुस महसुस गरे।
महसुस गरेँ, ओ म्यान होइन। तर you want to play, तिमीलाई खेल्नु चाहिँ मन छ कतै न कतैबाट, हरर मुभी आयो भने यो game for it
Like in a way psychological, not like gruesome horror भन्दा पनि साइकोलोजिकल
thriller खेल्नु मन छ, साइकोलोजिकल के हो?
हल्का हुन्छ नि भगवान्, त्यो लाइक मान्छेको अन्धविश्वास हुन्छ नि त होइन। मलाई चाहिँ के लाग्छ भने आफ्टर that situation र त्योभन्दा अगाडि पनि कति हेर्थेँ नि त, आफूलाई गेस त गर्थेँ, अँ मैले भगवान्को मुभी के अरे भगवान्को सिरियल पनि हेरिरहेको छु, भूतको पनि हेरिरहेको छु, दुइटै हुन्छ होला भन्ने हुन्थ्यो कि। तर त्यो सिचुएसन भएपछि it kind of now you kind of believe in it नि त। So there are so many people out there and it's just like I wanna do a movie where it is like people sit back and think about it. Is it real? Do you think it's real? भनेर के।
यो साँच्चीकै हो कि होइन भनेर
हो
सो भगवान् होइसिन्छ,
होइन।
त्यो ऊ
भगवान्ले हामीलाई बचाइसिन्छ, भगवान्ले हामीलाई हेर्सिन्छ, हेल्प गर्सिन्छ अप्ठ्यारो पर्दा, यस्तो हुँदा, त्यस्तो टाइपको के, like questioning their belief system के।
अनि यो चाहिँ अनि यो मैले पनि सुनेको हो कि थाहा छैन।
At the end of the day. के कुरा?
राति कुकुर धेरै भुक्छ नि, भुक्छ होइन, माथि फर्केर भुक्छ अरे क्या। अनि यो आत्मा कहीँ बसिरहेको हुन्छ, उसले चाहिँ किन भुक्छ त, कारण के त राति भन्नु त? यत्तिकै भुकेको भुकै हुन्छ नि त। यो त इनर्जीलाई चाहिँ उसले त्यो कनेक्सनमा ऊ गर्छ अरे, कराउँछ अरे क्या, त्यो आत्तिएर ऊ पनि। किनकि दिउँसो त्यति अब आवाजले गर्दा नसुनेको होला, तर राति धेरै चर्को सुनिन्छ कुकुरहरू। अनि आत्माहरू यो एउटा नेगेटिभ ऊ चाहिँ कुदिरहन्छ त्यो बेला। कुकुर किन कराउँछ त ल राति? मान्छे देखेर मात्र कराउने, कराइरहन्छ नि, त्यो गरेर आउँछ राति। त्यो पनि त्यो इनर्जी, त्यो आत्मा छ या केही छ, केही शक्ति छ, अदृश्य शक्ति त्यो भन्छ क्या। अनि त्यो हो कि जस्तो पनि लाग्छ त्यो।
कतै न कतैबाट होइन।
हो
हजुरले कस्तो खाले सिनेमा गर्नु मन छ अब?
मलाई अब
कमेडी जनरबाट अलिकति डिफ्रेन्ट गर्नु मन छ, के गर्नु मन छ?
अलिक फरक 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 मलाई अलिकति म जस्तो छु चरित्रको हिसाबमा अनि जुन गाउँबाट परिवेशबाट आएको छु तराई मधेसबाट, त्योभन्दा फरक।
हो।
किन त्यो त म त मधेसी नै हो, मेरो 12 वर्ष त्यतै बित्यो, 12 क्लाससम्म पढ्दा त्यहीँ बित्यो। मलाई मधेस थाहा छ, मैथिली भाषा थाहा छ, भोजपुरी भाषा थाहा छ, के हो मधेस थाहा छ, त्यो त मलाई थाहा छ, त्यो पनि मैले देखाउनु पाएको छैन एउटा कुरा। अनि अर्को कुरा मभन्दा फरक होला नि कुनै क्यारेक्टर त जे पनि गर्न पायो नि त, अलिअलि टाइपको होला, नसुहाउला, तर म प्र्याक्टिस त गर्छु नि त्यसको लागि, किनकि मैले प्र्याक्टिसै गर्नु परिरहेको छैन कि मैले सहज हुने क्यारेक्टर गरिरहेको छु, नजिक नजिकको, मभन्दा केही नजिक, हाँसिरहन्छ हाँसिरहन्छ, मसँगको नजिक भयो धेरै, मभन्दा अलिक फरक, डिफ्रेन्ट, अलिक फरकै होस्, त्यस्तो चरित्र चाहिँ गर्न मन छ मलाई।
अब छिटै आउँछ पनि होला।
होला आउँछ कि विश्वास गरौँ।
मलाई चाहिँ I see him हुन, म विजय दाई क्या खतरा हो क्या, जे होस् एज एन एक्टर खतरै हो क्या।
अफकोर्स, त्यो त डाउटै छैन।
अनि होइन, ह्यारी की प्यारीमा मैले भेट्दाखेरि उहाँको त्यो हाम्रो सुट एउटा हुन्थ्यो हुन, सुट सकेपछि उहाँको अझै बढी एक्टिङ हेर्नु पाउँथेँ कि मैले होइन। अनि त्यसै नै मैले एक दिन यसरी नै बसेँ, अनि त्यसरी उहाँलाई हेरेँ होइन। अनि सेक्रेड गेम्स याद छ?
अफकोर्स याद छ नि,
सेक्रेड गेम्स 2मा के त्यो बाबा के,
एक्स त्यो पङ्कज त्रिपाठी भनेर उ गर है।
पङ्कज त्रिपाठी,
ओ my God, अनि I could literally see him doing that. Oh my God भयो कि।
बाफ्रे कडा।
अनि लाइक ओ दाइ हजुरलाई त क्या सुहाउँछ, अनि हजुरले खतरा गर्छन्छ यो रोल चाहिँ है, इफ यस्तै रोल खेल्नु पऱ्यो भने फ्युचरमा इन नेपाली मुभिज।
हो।
त्यो सद्गुरु चाहिँ होइन,
गुरुहरूकै विषयमा छ, आश्रमभित्र।
त्यो गुरुकै विषयमा। अनि फेरि मैले अर्को चाहिँ हेरेको उहाँलाई चाहिँ हुन्न, त्यो नेताहरूले लगाएको यस्तै लुगा होइन, तर गुन्डा हुन्छ नि, गोल्डको मोटो चेन, अनि टाइम टाइममा के पान हो कि सुपारी टोक्ने के, तर भिलन भर्जन के,
ओ बाफ क्यारेक्टर आयो कि एकदम सुपारी खाने खेल्ने भने
खेल्ने नेताजी कतिको खेल्ने हो?
एकदमै सुहाउँछ।
नेताजी पनि खेल्ने नि है नेताजी।
नेता पनि खेल्ने बाबा
तर सुहाउँछ भने दाइलाई मैले यसै इमेजिन गर्छु होइन, उहाँले एउटा फनी हेल्पफुल क्यारेक्टर धेरै गर्छ नि होइन।
गर्छ, धेरै गर्छ।
I feel like in future you should also be offer, like get that those kind of offer के।
तिमीले भनिहाल्यो त्यो अफर आउँछ अब।
ल आयो भने म पड्काउँछु
ए पड्काइसिन्छ हजुरले।
होइन, आउँछ आउँछ। अब यहाँ कतिजनाले सुनिरहेछन्, मलाई थाहा छ फेरि।
त्यत्रो त्यति भएपछि भयो, यहाँ धन्न म आएर ठिक भयो यहाँ।
100% आउँछ अब त होइन।
हो
होइन, राम्रो भन्नुपर्ने रहेछ कि, हुँदो रहेछ कि होइन। अब खै भन्न थाल्यो भने भन्न सक्दैन होइन, आउँछ, हुन्छ होइन।
पोजिटिभ एकदम। हो
एटलिस्ट अब यहाँ बसेर धेरैजना साथीहरूसँग धेरै पोजिटिभ कुरा गरेको छु, भएको पनि छ पुरा होइन।
हो
अँ
अब lot of people have sat here and talked in this room and it has come true, it has come true होइन।
yeah.
अनि मलाई चाहिँ त्यसैले राम्रै गरौँ कि राम्रै कुराहरू।
No, it's this and this नि त, सोच्यो र बोल्यो, बोलेपछि एकचोटि मुखबाट बोलेपछि नि, you just think in your head and you don't actually say it out loud, then it's never gonna happen.
Exactly,
If you are thinking and talking about it or just like saying it even just for once, होइन, it will happen, I believe के।
you say it out in the universe के होइन।
Yeah.
ब्रह्माण्डमा त्यो भन्ने बित्तिकै त्यो कतै न कतैबाट त्यो केही न केही कुराले त्यसलाई पुरा गरिदिन्छ कि, हुन्छ नि होइन।
भइरह हो रहेछ। कहिलेकाहीँ म लाग्छ कि त्यो कहिलेकाहीँ हिँड्दै गर्दा यो त अघि हिँडेको हो कि क्या हो विपनामा, यो त तपाईँलाई पनि हुन्छ के हेलोजेसन के भन्छ यस्तै इङ्ग्लिस टर्म मलाई त त्यो चाहिँ तपाईँले यो भइसकेको थियो त अघि भएको हो हुँदो रहेछ नि त।
सपनामा कि विपनामा यो? ए विपना हो हो हो।
अनि यो युनिभर्स जस्तो धेरै युनिभर्सहरू छन् रे जहाँ चाहिँ म जन्मिरहेको छु, कहीँ मर्दैछु, कहीँ बिचमा छु, अनि त्यो कनेक्सन चाहिँ मभित्र आउँछ अरे क्या। भनेपछि त यो त तपाईँले भने त्यो रिटर्न जाने त रहेछ नि, पोजिटिभ कुरा गयो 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 भने जस्तै हो कि क्या।
कता न कतै अर्को सञ्जय छन् होइन, अनि सञ्जयले बोल्दैछ अथवा हजुरले बोल्दै हुनुहुन्छ, हजुरले बोल्दै हुनुहुन्छ, त्यहाँ केही न केही भइरहेछ त्यहाँ
अँ छन्, हो के भइरहेछ त्यो अब आइदिन्छ कहिलेकाहीँ आफैभित्र।
होइन। आउनु पनि पर्छ। Alright, we have to wrap this up because I really know you gotta go होइन।
अँ
मैले बुझिसकेँ त्यहाँ।
No, actually, I cancelled it. Yeah, भोलि early morning जान्छु because it's too late.
You sure is Shivangi cool?
No, yeah, she's cool because 6 बजे बन्द हुन्छ already.
ओहो ल, आज
भन्छ 5:30।
So it's too late.
Conversation गर्दा गर्दै लामै भयो। Okay, I'll call अहिले पछि सेइङ, म त्यही भन्न लागेको थिएँ मैले होइन।
Let's talk हल्का ह्यारी की प्यारी.
I'll call Shivangi अहिले एज वेल सेइङ सरी मैले राखेँ केही बेर।
Yeah.
I'll call अहिले as well. I hope she's cool with it.
No, she'll be fine. She's pretty chill, nice.
ल ठिक छ, Super chill.
Yeah.
Right, ल त्यसको मतलब ह्यारीको प्यारी कहाँ कहाँ सुटिङ भयो? जित दाइले मलाई अलिकति बुझाउन खोजिरहनु भएको थियो लास्ट टाइम आउँदाखेरि चाहिँ, कता कता सुट गरेँ हामीले ह्यारीको प्यारी?
Buka Parbat.
भुक्का पर्वतको भुक्का देउराली, भुक्का देउराली।
पर्वतको बुका देउराली, yeah.
अँ
And then Kathmandu.
अनि बिच बाटोमा अलिअलि भयो।
सो स्टोरी लाइन के अरे, story line, you're the urban girl होइन?
Yeah, I'm from the city, like always. I'm from the city part. And then he's from Buka Deurali Gaon. And then I am going through a situation like where my grandmom wants me to get married. And I'm like, yeah, settle down.
Settle down.
And I'm like, no, that's never happening. So this situation avoid going, I create a situation where Jitu Dai comes in. And Jitu Dai comes in because of Kaka, which is obviously Vijay Dai. So त्यो situation चाहिँ it's very funny, but then it's not funny in a way मुख बङ्गाएर loud त्यो गरेर भन्दा पनि I feel like it's situational funny. And के के हुन्छ अरू? Yeah, सबैजनाले everyone was like, is it के अरे Vicky? Vicky Donor.
Vicky Donor
Vicky Donor, because there is a के अरे स्पर्मको बारेमा एउटा situation.
स्पर्मको कुरा।
हो।
Not at all. Not at all. Movie is like situation कहाँ छ त्यो भनेको के हुन्छ भने यो ग्लास भयो होइन, यो ग्लास भर्नुको लागि पानी हाल्नु पर्यो नि त होइन, होइन? तर यो हो नि त मेन कुरा। तर खासमा त्यो स्पर्म भनेको यो कोस्टर हो कि, that's it, that's it.
Okay.
So like there is much more bigger scene behind that. Oh, thank you.
Most welcome. अनि
So खासमा त्यो हो, it's romantic, it's comedy,
ओहो हो, तिनैजनाको तस्बिर आयो नि त यो।
आयो आयो।
yeah, it's a romantic comedy.
अनि
अनि also कस्तो छ भने it's more focused on family relation होइन, falling in love without realizing it, not judging people by their looks होइन. You don't realize you judge them sometimes, for no reason you judge someone.
of course.
I think like it's a universal truth, everyone does.
I get judged every second. All of us do.
Yeah. So it's like that. You judge and then you end up thinking, your perspective shifts and you realize कि अरे यार यो त होइन रहेछ नि त, मान्छे त मान्छे भनेको यस्तो हुनुपर्ने रहेछ होइन, because उहाँको सोचाइले उहाँको बिहेभियरले मन परेर you fall in love and then what comes next.
Yeah.
So अनि I have created a very bad scenario. So त्यो कुराहरूले गर्दा अब धेरै कुरा छ कि मुभीमा, अब भन्यो भने त अरे यार अहिले कपिल दाले मार्छ यो इन्टरभ्यू हेर्नुभयो भने।
अहिले कथा नै रिभिल गरिदिइसकेको हुन्छ होइन? कस्तो भयो हजुरले, हजुरको त्यो स्पेसिफिक एक्सपिरियन्स भन्नुपर्दाखेरि?
अँ
सिनेमाको यात्रामा होइन, अब त्यो चरित्रको हिसाबले एकदम लिचर टाइपको चरित्र हो एकदम।
अँ
अब हामीलाई मलाई धेरै धेरै याद गर्नु छ कबड्डीबाट, इनोसेन्ट, एकदम इमान्दार, सोझो, कति माया लाग्दो भन्ने छ।
सोझो।
यसमा चाहिँ लिचर टाइप क्या एकदम, अभिभावक पनि हो तर लिचर टाइपको, आफ्नो स्वार्थ छ तर भतिजोलाई युज गर्छ।
Yeah.
अनि कथा पनि एकदम त्यो हुन्छ नि, कहिलेकाहीँ हामीलाई थाहा नपाउँदा हामी सिनेमाभन्दा फरक पनि त हाम्रो कति रमाइलो रमाइलो किस्साहरू हुन्छ नि, ती सबै किस्साहरू यसमा छ क्या, त्यो रमाइलोपनहरू। अनि त्यो मलाई लाग्छ पहिले पहिले मलाई गाउँ लाग्थ्यो, गाउँ जाँदाखेरि दसैँमा एउटा म खसी काट्थ्यो अनि रक्ती चिउरा खाइन्थ्यो, पानी आयो मुखबाट
म त कस्तो रक्ती चिउरा खानु मन लाग्यो अहिले।
भने जस्तो दसैँको बेलामा। अनि अहिले म जान्छु 7-8 वर्षपछि सम्म म त्यो घरमा पुगेको हुँदिनँ। अनि अस्ति बसेर म खाएँ क्या, रियलाइज गरेँ हाम्रो गाउँ त सहर पो भएछ त, पहिले त गाउँ जस्तो लाग्थ्यो, भित्ताहरू थिएनन्, वालहरू थिएनन्। म यसो हेर्थेँ के छ अहिले अहिले खेल्न भन्थ्यो, इमोसनको कुरा हुन्थ्यो, गफ हुन्थ्यो, सबै छुटेछ। हाम्रो गाउँ नै सहर भएछ। हामी त्यो कहाँ गयो त हाम्रो त्यो आफ्नोपन? अनि यो सिनेमामा त्यस्ता कुराहरू छन् क्या, आफ्नोपन, आफ्नोपन छ भने तपाईँको आफ्नोपन त्यो सिनेमामा देखिने आफ्नोपन चाहिँ यसको अलिकति राम्रो चिज हो। सिनेमै खतरनाक हो भन्दिनँ, तर राम्रो चिज चाहिँ त्यो हो भन्दा हो त यार कस्तो यस्तै थियो है, हामी कस्तो रमाइलो थियो नि भन्ने टाइपको एक किसिमको मान्छेलाई। अनि त्यो प्रेम पनि त्यही किसिमको, अनि त्यो चाहिँ रमाइलो छ। मलाई चाहिँ रमाइलो लाग्ने त्यही कुराहरू हुन्।
I feel like it's मेरो हतपति धेरै मुभीहरू टिनेजर्सहरूलाई मन पराएछ कि होइन, अनि भेरी फ्यु अलिकति हुन सबै, तर सबैलाई हुने मुभी चाहिँ फर्स्ट टाइम नै हो।
मिक्स छ यो चाहिँ।
या फर्स्ट टाइम हो सबैजनालाई हुने। अनि I feel like specially moms, grand मम्सहरू छोरीहरू लिएर गयो भने चाहिँ फर स्योर छोरी मान्छेहरू हुन्छ, like in a good way, in a good way, खुसीको आँसुवाला कि भेट्यो यस्तो भयो भनेर हुन। सो it's like that के, लाइक फ्यामिलीलाई नै मनपर्ने हुन्छ नि।
Yeah. Beautiful.
Yeah, beautiful, simple, it's very simple, तर yet it's like it's gonna win your heart टाइपको मुभी के। अनि I haven't done त्यस्तो टाइपको मुभी इजिली कि, लाइक त्यस्तो हतपति। So it's like first time I feel.
मैले यहाँ भनिदिइहालेँ है, मैले दुई थोक भन्न लागेँ मैले है, मैले भन्न पाउँछु कि पाउँदिनँ। सिरियल गर्दैछौ तिमीले होइन, भन्न मिल्छ मैले त्यो? Remember you telling me you doing a one specific serial भनेर,
सिनेमाको लागि
टिभीको लागि पनि के गर्न लाग्छ भनेर भनेको थियो नि होइन?
ए, yeah.
होइन, when is that happening by the way?
A, it's for like actually our movie promotion tomorrow.
A okay, so एउटा स्पेसिफिक पार्ट मात्र गर्न लाग्छ त्यसको मतलब।
छ त।
Yeah, just like one specific part.
Okay, let me come to this होइन, मैले त्यो अघि नै सोध्छु भनेर सोचिरहेको थिएँ कि होइन, प्रमोसन्सको लागि एक हिसाबले भन्नुपर्दाखेरि होइन, you travelling all over the place हजुर दुवैजना होइन, त्यो इफेक्टिभनेस कतिको हुन्छ भन त मलाई।
हो
Honestly, I'm asking you honestly.
So honestly, traveling, I don't think so.
Okay.
To be honest, right? Yes, me for me, I get to see a different specter of people looking at me because Kathmandu Baira people look at us and in a very different manner. You know? There's much more respect, much more love, and there's this wow wala in their eyes ke when they look at us, I know. That is amazing and all that, I know. But then I feel like if it's about promoting movie and it's our movie is through digital नै, हलमा नै लाग्ने हो, गीत बज्छ भने युट्युबमै बज्ने हो, त्यो युट्युब केमा हेर्छ, टिभीमा र फोनमा। So if you're promoting, I feel like we need to be more creative in digital platform rather than going there out there, because we can go there through media नि के। I feel like that, you know. And it's high time for people to realize that, because the पुरानो कुराहरू चलिरहेको छैन कि, because end of day राम्रो मुभी छ भने नि people will come for it, आफै looking for it, search for it, mouth publicity, eye publicity, eye catching, त्यो हो क्या होइन। I feel like that.
हो, होइन त्यो ठिक हो।
हजुरलाई के लाग्छ त?
यो प्रमोसनको कुरामा चाहिँ हामी टुर त गयौँ, टुर जाने बित्तिकै अडियन्सको त्यो मास चाहिँ आउँछ भन्ने चाहिँ कन्फर्म नहुने रहेछ।
या
त्यो चाहिँ हामीले आफूलाई जज गर्नलाई के छ त माहौल भन्ने मात्र होला जस्तो लाग्छ यस्तो कुराहरू चाहिँ। अनि म अस्ति कबड्डी त्यो सिनेमा घर एपमा हाल्यो, तपाईँको यो पनि देखेँ मैले, सिनेमा घर एपबाटै आएको होला।
हजुर।
हो, उनीहरूले पठाएको थियो मलाई त, thank you cinema app.
ओहो अनि त्यहाँनिर कबड्डी हाल्ने 10 लाख मान्छेले एकैचोटि हेरेर क्या, जब कि सिनेमा कबड्डी चलिसकेको हो नि त, 10 लाखले 100 रुपियाँको दरले हेर्दा कति कमायो त्यो अलग चिज छ, तर त्यतिखेर सर्भरै डाउन भयो अरे भने त्यतिमा एकैचोटि एक दिन एकैचोटि हेर्दा
त्यति मान्छेले हेर्न खोजे।
ए धेरैले हेरेर
धेरै एकैचोटि भनेपछि अब केलाई चाहिँ पब्लिसिटी भन्ने त, अब केलाई भन्ने? किनकि कबड्डी पहिलोचोटि आउँदा त्यो कबड्डीको
नो, त्यो त त्यसले गर्दा त हजुरको डिजिटली भएर हो के,
त्यो डिजिटल हो। अब भनेको अर्को के माध्यम जोड्न सकिने रहेछ भन्दा प्रमोसन भन्दा पनि कन्टेन्ट चाहिँ बलियो हुनु पऱ्यो।
त्यही हो कि इम्पोर्टेन्ट।
कबड्डी आउँदै गर्दा लुट याद गरौँ न, पहिलो लुटले हामीले अलिकति याद गर्ने लुट कन्टेन्ट थियो नि त्यतिखेरको, हामीलाई मन पऱ्यो,
हजुर हजुर
छोयो हामीलाई
छोयो, हामी जस्तै लाग्यो। कबड्डी आयो, अर्ग्यानिक कुरा आयो भने हो, सब नेचुरल गरिरहेछन् भन्ने हो, त्यो पनि हामीलाई छोयो।
छक्का पन्जा।
छक्का पन्जा अब एक रेसियोमा आउनु थाल्यो नि सिनेमाहरूको, फरक फरक प्याटर्न पनि आउनु थाल्यो भनेपछि कन्टेन्ट बलियो हुनु पऱ्यो र मासमा पुग्यो बित्तिकै मासले हेरिदिन्छ, एक्सेप्ट गरिहाल्छ।
हजुर
हामीले धेरै कुदेर मात्र चाहिँ पब्लिसिटी हुने होइन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ?
होइन, that's true.
media
Okay, if your movie is good, your content is good, that's enough. Because अनि if you need to promote, you can be creative about it. The same cast and crew can make these amazing short creative videos and put it on the digital platform. That's it. All you need is, if you're promoting digital thing, you need to go through digital नै जस्तो लाग्छ कि। It's everything is e-commerce भने जस्तै कि एडभर्टाइजिङ त हो नि, end of the day we're doing tour त्यो एडभर्टाइजिङ नै हो नि, तर अहिलेको जमानामा I feel like there's so much more to it के।
अहिले त
More to grasp.
हो,
Very interesting. I wish you the best of luck होइन। ह्यारी की प्यारी एकदमै चलोस् भन्ने मैले आशा गरेको छु होइन।
Yeah.
अब अफकोर्स हुन्छ नि, टु पनि आओस् होइन।
टु त I don't think so होइन, टु आउँदैन because होइन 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 एन्डिङ भने
ending नभन भन न प्लिज।
यो ठिक लाग्यो।
होइन, कपिल दाले भन्छ है, two, we are not gonna think about two, we are gonna think about Harry Ki Pyari to make a good movie. We are going to focus on one project and we are going to make it special. We're not going to think about two. If we're going to think about two, we're not going to focus on this one project and we'll be lacking in so many prospects. And it's his one and only first movie.
And that makes sense.
I remember he was saying something very similar when he came, होइन? जित दाइ र के अरे डाक्टर साहब आउँदाखेरि चाहिँ, डाइरेक्टर साहब, सरी, मैले लास्ट टाइमै डाक्टर साहब भनेर भनेको थिएँ होइन,
Yeah. Yeah.
Director
लन्डनमा त्यही भन्ने बानी लगाएर होइन। No, I'm really excited होइन, I'm really excited and again, this is the first time you came, this is the first time you came, तर यो
हजुर।
Yeah.
अन्तिमचोटि होइन। Come back again and again and again and again होइन।
Yeah, every time we'll be talking differently, I feel. Yeah, for sure.
आज के कुराहरू याद छ? अलिअलि अलिअलि याद छ, अलिअलि याद
Yeah,
छ, धेरै धेरै टपिक छोइयो नि त, हामी
छ।
yeah.
धेरै नै टपिक छोएको छ।
Life.
I'm glad that हुन्छ नि होइन, I'm glad that both of you had a really good time. रमाइलो भयो नि त होइन, that's what I'm happy about के हुन्छ नि होइन।
Yeah.
At the end of the day हामी धेरै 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 थोक छोयो होइन, but at the end of the day the most important thing is to stay sane होइन।
धेरै छ। हो,
Yeah.
यो ठिक भयो भने सब ठिक हुँदो रहेछ क्या at the end of the day हुन्छ नि।
सब ठिक।
And I'm really glad about that. र I definitely wanted to ask about a few other things as well if you have time होइन।
Yeah.
Expectation के हुन्छ सम्राज्ञी, तिम्रो एक्सपेक्टेसन के छ कि होइन? सिनेमा ह्यारी कि प्यारी मात्र भने होइन कि होइन, ओभरअल होइन, from the cinema industry as well होइन। किनभने हामी चाहिँ एउटा त्यो कम्पेरिजनको मारमा पर्छौँ कि होइन।
हो।
मैले यही गर्दाखेरि पनि मलाई कम्पेयर गरियो होइन, मर्ने गरी कम्पेयर गरियो होइन। अब
ए, त्यो Joe Rogan भनेर।
or anybody else होइन, होइन
So what? That's a good thing that they think that you're in that level.
so exactly that's what I think होइन।
We have to think like that. Yeah.
Of course everybody gets compared every single day होइन, हरेक दिन everybody gets compared
हजुर हजुर हजुर
हो हो।
होइन।
हजुर।
सो सिनेमाकै कुरा गर्दाखेरि पनि अफकोर्स अब त्यहाँ टम क्रुज पनि छ, त्यहाँ शाहरुख खान पनि छ, अब त्यहाँ गएर अब हाम्रोमा अब we have our actors too होइन। अब कम्पेरिजन त हुन्छ लास्टमा गएर होइन।
हुन्छ हुन्छ।
Yeah.
सबैजनासँग कुरा गर्दाखेरि पनि अफकोर्स कम्पेयरै गर्न मिल्दैन, कम्पेयर नगरौँ होइन।
न
हाम्रो आफ्नै मौलिकता छ, हाम्रो आफ्नै स्टाइल छ, हाम्रो आफ्नै बजेट, सरी बजेट बिर्सेँ मैले, बजेट छ होइन भन्ने कुरा हुन्छ।
बजेट।
एक्सपेक्टेसन के छ सम्राज्ञी? Starting with you, what's your expectation after doing so many cinema, so many movies? If you had to answer this?
Expectations भन्दा पनि नि, I feel like हाम्रो नेपाली मुभिजहरू छ नि, there are actually really good good movies out there that have already been released होइन।
Yeah.
I want those and those good movies, the good movies that we all know, like Pashupati Prasadहरू होइन, like there are like कबड्डीहरू भयो होइन, these are like really good movies होइन। I want those movies to reach a wider audience. Whenever I look at Netflix, right, I get sad because there is Thai, Japanese, Chinese, all the countries are there, like in Netflix ko genres or like countries भनेर के।
European.
Nepal is not there, India is there, China is there, हाम्रो border countries are there, Nepal is not there, and that I hate that. I don't like it, honestly, because it is sad as an audience and as an actor not being able to reach those wider audience to show them that what we have, what we have made, and what is unique about us, होइन। अनि पछि गएर someone was there, like मेरो मुभी लन्डन टु प्यारिसमा एक्जिक्युटिभ प्रड्युसर होइन, सनिस चाहिँ हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ। लन्डन टु प्यारिस भन्ने मुभी सुटिङ सकेको छ, लन्डन पार्ट सकेछ। So I was asking him, so नेटफ्लिक्सको के हो यताउता भनेर होइन। सो के कुरा रहेछ भने नेटफ्लिक्सले भन्दो रहेछ कि okay, you want Nepali movies to be त्यो होइन, तर नेपाली अडियन्स चाहिँ छैन हाम्रो मुभीमा अरे कि। अनि I'm like, and it's not true. हरेक नेपाली के अरे मान्छेसँग नेटफ्लिक्सको अकाउन्ट छ होइन। यहाँसम्म हाम्रो बुढो बाजेहरू पनि, उहाँहरूको पनि नेटफ्लिक्समा मुभी हेर्नुहुन्छ, हिन्दी मुभी होइन, सिरियल्सहरू, पाकिस्तानी त्यस्तो टर्किस मुभिजहरू, सिरियल्सहरू हेर्नुहुन्छ। अनि they're like, no, that doesn't matter. अनि किन भन्दाखेरि चाहिँ because त्यो अकाउन्ट इन्डियाको अकाउन्ट हो, त्यो अकाउन्ट अमेरिकाको अकाउन्ट हो, त्यो नेपालमा खोलेको अकाउन्ट होइन। So that's the reason why. And it's like, yeah, that's true. So why? So I feel like these are things like गभर्मेन्टदेखि लिएर हरेक कुराहरूले हेर्नुपर्ने के। अनि आई जस्तो कि बाहिर इन्डियामा, I like इन्डियाको एउटा कुरा चाहिँ उहाँहरूले नि हाम्रो उहाँहरूको फिल्म इन्डस्ट्रीलाई एकदमै सपोर्ट गर्नुभएको छ, because they know the value and the touch and that के अरे एउटा के भन्छ नि, के भन्छ त्यो
इमोसन
इमोसन होइन कि power के, पावर influence गर्नु मिल्छ कि।
Power, soft power, soft power, influence
इन्फ्लुएन्स हो हो हो
मुभिजले कति इन्फ्लुएन्स गराएछ जनता, त्यहाँको जनतालाई, इन्डियन जनतालाई होइन। चक दे इन्डिया होइन, जोधा अकबर, त्यसरी कस्तो इन्फ्लुएन्स गराएछ नि त, समातेर बाँधेर आएछ नि त। त्यो कुरा पोलिटिसियन्सहरूले बुझाएछ कि, पोलिटिकल मुभीमै भनौँ, त्यो कुरा बुझेर सपोर्ट गराएछ कि। त्यही कुरा हामीले हाम्रो यहाँनिर पनि बुझिदिन्थ्यो भने नि त्यही अनुसारको मुभिज पनि बन्थ्यो क्या, त्यो सपोर्ट पाउँथ्यो अनि त्यो अनुसारले अझै आर्ट जान्थ्यो कि, अझै राम्रो भ्याल्युजहरू अझै पुगिन्थ्यो। अनि त्यसपछि हाम्रो जति पनि कतिजनाले स्टिल नेपाली मुभी हेर्छन् कि, किन भन्दाखेरि त्यो अनुसारको स्टिल बनिरहेको छैन कि। ट्यालेन्ट छ नि नेपालमा, कति ट्यालेन्ट छ, हरेक कुनामा म जान्छु नि, I am always like so proud कि, because we are such talented people. It's just that our platform is very weak. Our facilitation is not provided. We are not looked after well. Society system is so weak. So these things are lacking. के सो खै कहिले हुन्छ अब, के हो के हो,
हाम्रो लाइफ टाइममा हुन्छ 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 हुन्छ, हाम्रै जीवनकालमा हुन्छ,
त्यही हुनु पर्यो कि, हुनु पर्यो कि।
हुन्छ, गजबले हुन्छ हुन्छ हुन्छ।
हुँदैन त?
तयारी भइरहेको, जस्तै कान्समा मुभी गयो, के के अवार्ड पायो।
No, it's just like I feel like government सिस्टमले बुझ्नु पर्यो कि,
गभर्मेन्ट सिस्टममा चाहिँ साहित्य बुझ्नु पऱ्यो, कला बुझ्नु पऱ्यो भन्ने चाहिँ लाग्ने हो।
मुखले मात्रै भनेर होइन कि।
त्यो त्यहाँ त्यही त अब यस्तो हुँदो रहेछ। अब भन्यो भने के भन्छ भने चलचित्र विकास बोर्ड छ नि, जसले यो कुराहरूको उठान गर्नुपर्ने हो।
अब बिचरा चलचित्र विकास बोर्डले पनि के गरोस् कि, उनीहरूलेसँग पनि पावर छैन कि, to be honest.
छैन हो।
It's just that, but then they themselves know that they don't have that power.
तर मलाई के लाग्छ, जनशक्तिहरू उत्पादन गर्ने चाहिँ बढी माध्यम, सजिलो माध्यम चाहिँ हो। किन भन्दा तपाईँलाई प्रत्येक वर्ष दुईजनालाई छात्रवृत्ति दिएर म विदेशमा पढ्न पठाउँछु, आज राइटिङको, डाइरेक्सनको, अरू केही टेक्निकल कुराहरू, सिनेमेटोग्राफरको लागि जेको हो, प्रत्येक वर्ष दुई दुईजना यदि मेन पावर जान्थ्यो भने तिनीहरू तयार भएर आउँथ्यो कि, तिनले यहाँ फरक चिज बनाउँथ्यो कि, त्यो त गर्न सक्छन्। गभर्मेन्टले कुनै पनि विश्वको जुनसुकै ठाउँलाई पनि लेटर लेख्यो भने त्यो हुन्छ, भ्यालिड हुन्छ। हामी होइन नि त, व्यक्ति होइन, गभर्मेन्ट नेपाल हो।
Yeah.
अनि त्यो चाहिँ गर्न सकेदेखि यसले चाहिँ राम्रो हुँदै जान्छ कि, तर हुन्छ जस्तो लाग्छ अब, किनकि यस्तो खतरा खतरा मान्छे आइरहनु भएको छ जसले चिनाइरहनु भएको छ। देश त कसले चिनाएको भन्दा खेलाडीले चिनाएको हो, खेल खेल्ने मान्छेले चिनाउँछन् देश प्रायः जसो, होइन? पोजिटिभ एकदम एकैचोटि इम्प्याक्ट पर्छ। अनि त्यो चाहिँ अब हाम्रो कलाले पनि चिनाओस् न। पहिले अरनिको भनिन्थ्यो हामी पढ्दै गर्दा, अरनिकोले हाम्रो के के बनाए चिनमा, चाइनामा यस्तो भयो होइन होइन, त्यो पर्वतारोहणमा माथि उहाँ हिलारीलाई गर्ने भयो। नेपालले चिना त रहेछ नि त, वर्ल्डलाई चिना। अब 7 पिक चढ्यो एकैचोटि, अब उहाँ के अरे 14 pics NIMS दाईको मैले चिनाइरहेको छ नि त।
14 peaks.
जे भयो भने एउटा कुराले चिनाउने त छ नि त, चिनाउँदै गर्दा हामीले पनि तयारी गर्नुपर्छ। त्यस्तो तयारी भयो भने चाहिँ हुन्छ, हुने त हुने रहेछ क्या।
त्यो त हुन्छ कि, डेफिनेटली हुन्छ।
तर त्यो तयारी चाहिँ बिस्तारै गर्दै जानुपर्ने होला त्यहाँ पुग्नलाई। तयारी त गर्नु पऱ्यो नि त। त्यो पिक चढ्नलाई पनि कति तयारी भयो होला, कति ब्रेन वास भयो, तयारी लेखियो होला, के के बनियो होला। त्यसरी तयारी हुँदै गयो भने चाहिँ अब 3-4 वर्षमा केही न केही त होला नि। अपेक्षा त गर्ने हो, अरू त के गर्ने हो।
नेटफ्लिक्समा 14 पिक्स छ, अर्थक्वेकको डक्यु छ, त्यो the black day of Nepal भनेर।
त्यो छ। अनि अघि सुरुमा भन्नुभयो नि त्यो थिन्लेको के अरे क्याराभान, अब नेपालबाट आएको विदेशी डाइरेक्टर भए पनि नेपालको ऊ भनेर राखिन्छ, त्यो पनि छ होइन, त्यो होला।
यसमा थप्नु पऱ्यो भने गभर्मेन्टले चाह्यो भने जे पनि हुन्छ, गभर्मेन्टभन्दा ठुलो केही पनि छैन होइन।
छैन छैन छैन,
आफ्नो कोट छ है, बिर्सिरहेको मैले होइन, त्यो छुटाउनु भएन मैले होइन, आजको दिनमा झन् त्यो त छुटाउनै भएन होइन, तर चाह्यो भने जे पनि हुन्छ होइन, र हुन्छ होइन।
छ छ भएन, सक्छ सक्छ, हुन्छ।
Keep at it, my best wishes for at least the cinema. कहिले आउँदैछ अरे by the when is coming? February 3rd.
This Friday, February 3rd,
एकपल्ट सिनेमाको पोस्टर राख त, हाम्रो सिनेमाको पोस्टर राख त, मैले त बिर्सिरहेँ।
हेरौँ।
Next movie that you doing
London to Paris.
के छ यो सिनेमामा बाई the को?
The actor is new, Nishchal Khadka is अहिले अस्ट्रेलियामा पढिरहेछ।
ए, मैले सोध्नु खोजेको चाहिँ कस्तो खाले cinema? Romantic, thriller?
No, no. It's a drama, travel space, like travel romantic, yeah.
Romantic movie. Alright, ल, very excited for that.
A नयाँ जारी आउँदैछ
दाजु केही नयाँ? ओरे बाफ्रे, कहिले?
वैशाख 1।
अरे बाफ्रे, गजबको दिन रहेछ त।
दया दाई हुनुहुन्छ त्यसमा, अनि म अनि मिरुना अनि लगायत थुप्रैजना हुनुहुन्छ दाईहरू।
अँ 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 गजब है, ह्यारी कि प्यारी डलरै रहेछ नि त फेरि। यसको पनि त्यो इन्ट्रेस्टिङ थियो, नाइस, इन्ट्रेस्टिङ यो मोसन पिक्चरको।
यो मोसन पिक्चर होला यो।
अनि त्यसपछि अर्को अर्को
अर्को अलि चलेको त्यो त्यहाँ राखेको त्यो पनि एकदम राम्रो लाग्छ मलाई।
त्यही,
अनि हाइटवाला छ एउटा, यो पनि राम्रो लाग्छ मलाई।
यो पनि ठिक छ, गजब। अर्को सिनेमा कुन भन्नुभएको थियो? यो देखाइहाल्छु लेखले। अर्को अँ अँ
जारी एउटा आयो। अब हुन त गरेको आँखा पनि छ एउटा, अनि अनौठो तृष्णा भन्ने पनि गरिरहेछौँ।
अँ अँ
त्यो सिनेमाको डाइरेक्टर जो हुनुहुन्छ उहाँ चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ। यो चाहिँ चारवटा परिवारको कथा हो। यो चाहिँ नेटफ्लिक्समा हाल्नको लागि तयारी गरेको सिनेमा हो। अब कति सक्सेस हुनु
नाम के अरे? आँखा
होइन, यसको चाहिँ यो अनौठो तृष्णा भन्ने छ। यो चाहिँ यहाँ चल्छ चल्दैन थाहा छैन।
अनुराग तृष्णा।
उहाँको चाहिँ सोच चाहिँ नेटफ्लिक्समै हाल्ने हो। अनि उहाँ अहिले तयार निरञ्जन प्रधान भन्ने हुनुहुन्छ, अस्ट्रेलिया बस्नुहुन्छ। उहाँ त्यसैको लागि तयार गरेर यो सिनेमा तयार गरेर जाँदै हुनुहुन्छ।
ल ठिक छ, उहाँलाई बेस्ट अफ लक। अनि अर्को हाम्रो के अरे त्यो सुरु होइन, सुरुमै कुरा होइन, अर्को एउटा सुरुमै हामीले कुरा गरेको छ नि, त्यसमा चाहिँ के अरे डिग्री त्यो होला, त्यो पनि त्यसमा पनि हुनुहुन्छ नि होइन?
आँखा जारी डिग्री माइला, त्यसमा पनि म छु।
मैले त्यही भन्न लागेको थिएँ, मैले डिग्री माइलामा होइन।
अब त्यो सुटिङ चाहिँ कहिले हो, तर छु म।
अनि त्यसपछि कबड्डी आउँदैछ।
कबड्डी पनि आउँदैछ भन्ने सुनिसकेको छ।
I think Degree Maila would be really interesting, yeah.
I'm gonna be excited. म कबड्डीको लागि पनि एक्साइटेड छु, किनभने अस्ति भर्खर अब उपेन्द्र आउँदाखेरि पनि त्यहाँ अब त्यहाँ
कुरा भइरहेको थियो
म कबड्डीमा I'm waiting for अब सौगत दाईको क्यारेक्टर के।
के होला होइन, अब छुट्टै छ, अब छुट्टिएको छ नि त एक्लै।
अँ, के होला कि बवाल छ यार त्यो दाइ त साँच्ची भने।
कथा कस्तो मैले उपेन्द्र दाईलाई यति सोध्न खोजेको थिएँ होइन, अब के हो त, अब कहाँ जान्छ त, कसरी जान्छ त भन्ने चाहिँ मैले बडो कबड्डीको त्यो ऊ गर्न खोजिरहेको छु होइन।
हो
एनिवेज, अब हेर्दै बडो इन्ट्रेस्टिङ हुनेवाला छ कबड्डीको पनि।
इन्ट्रेस्ट के
I'm really happy, thanks for coming होइन।
Thank you, thank you.
हाम्रो धेरै लामो ऊ थियो।
I know it was long overdue, and finally,
Yeah, finally. And this is your home. All right, come again.
yeah, we're close.
We're close. We're close.
Yeah.
We're close. I know we're more closer now. I love you. Thank you for coming.
धन्यवाद तपाईँलाई चाहिँ।
होइन, म बडो आज हामीले सबै टच बेस गरेको छौँ, म बडो खुसी छु।
म पनि धेरै खुसी, तपाईँलाई सुन्दै आएको, देखि पनि रहेको थिएँ। अब आफै आउँदा बडा खुसी लाग्दो रहेछ, दोस्ती बढ्यो रहन्छ।
हाम्रो दोस्ती बढ्यो, अब जीवनभर रहन्छ। Alright, anything that I missed out that you guys want to talk about? Anything, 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 anything?
No.
We're good. We're good.
Yeah.
We're good. We almost touched base on everything.
धेरै कुरा आयो, धेरै कुरा आयो, धेरै कुरा।
धेरै कुरा मैले यसरी कहिले पनि सुन्दिनँ।
देश पनि छुयो, साहित्य पनि छुयो, कला पनि छुयो होइन, सबै कुरा गर्यो, के के गर्यो गर्यो कुराहरू।
त्यही भने के के कुरा अरे, के के कुरा अरे, मान्छे बोर होला यार, धेरै धेरै बोल्यो यिनीहरू भनेर।
हामी कति धेरै बेर बसेको छैन हामी, धेरै बेर बसेको छैन हामी, छैन, त्यति पनि छैन।
2 घन्टा 3 घन्टा।
All right, everybody. Thank you very much for listening. Love you. Go watch Harry Ki Pyari.
प्यारी।
All right, everybody. See ya. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.